तपाईँको चाहिँ रेकर्ड भइरहेको छ, कुनै पनि फेक एउटा मैले भनेको कुरा कुनै पनि गल्ती रहेछ भने त्यो 35 लाखमा 5 पैसा पनि लिएछु भने तपाईँको यो पृथ्वीमा म रहन्न।
मैले कुरो गरिरहेको छु भनेपछि मैले त त्यसरी कुरो गरेको।
र भोलि नेपालको कानुनले पनि र बुझ्ने बुद्धिजीवी पत्रकार अथवा जो को कसैले पनि यो पेपरमा रहेको व्यक्ति सकली जग्गाधनी हो भनेर कसैले तपाईँको प्रमाणित गरेर ल्याउँछ भने उनी सँगसँगै आइसकेपछि ऊ पनि भएको हुनाले कमिसन तपाईँले खान मिल्दैन, म खान्छु भने उसले कमिसन खाएको 1,50,000 रुपियाँ। नक्कली जग्गा धनी भनेर चाहिँ तपाईँको चाहिँ उहाँहरूको नाममा पूर्जा नभइसकेपछि पूर्जा त तपाईँको चाहिँ अब यो अरूको नामको आयो, यहाँ मैले पूर्जा पनि कलेक्सन गरेको छु। यहाँ रमेश कुमार थापालाई बोलाइदियो, त्यसको पैसा खाएको थिएँ, त्यही पैसाको कारणले हो मलाई पाप लागेको, एकचोटि उसको अनुहार हेरेपछि म मर्छु भनेर यिनीहरूले बोलाउने अवस्था यिनीहरूलाई हुन्छ। यदि मेरो कारणले हजुरलाई कुनै त्यस्तो अप्ठ्यारो पऱ्यो भने त्यो सजाय भोग्न म तयार छु, म गोली खान पनि तयार छु। धम्काएको मात्रै कुनै रेकर्ड उहाँले लिएर आउन पर्यो, प्रुफ लिएर आउन पर्यो,
उहाँले त प्रमाण चाहिएमा हामी पेश गर्नेछौँ भनेछ नि त।
प्रमाण लिएर आउन्, त्यसको सजाय भोग्न म तयार छु।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गंगा लामा। आज तपाईहरु माझमा एक किसिमले खुसीको एक किसिमले दुःखको भिडियो लिएर आएको छु। आज आफ्नो रिपोर्टिङ आफै गर्दैछु, किनभने मैले मेरो लागि मेरो स्वार्थको लागि कुनै पनि यो मिडियाको थ्रुबाट काम गरेकै छैन है। जति पनि गरेको छु मैले, जो पीडितहरू हुनुहुन्छ, जो आवाजविहीनहरू हुनुहुन्छ, जो वर्षौंदेखि अड्डा अदालत न्यायालय धाएर पनि आजित भएर बस्नु भएको हुन्छ, कतिको अदालतसम्म जाने पहुँच पनि हुँदैन हैन, उहाँहरूसँग इकोनोमिक हिसाबले अथवा कुनै पनि वेबाट त्यहाँसम्म पुग्ने पनि लाइक एउटा औकात अथवा त्यो त्यहाँसम्म पुग्ने पहुँच नभएको व्यक्तिहरू म समक्ष आउनुहुन्छ र उहाँहरूकै लागि, उहाँहरूकै न्यायको लागि, पीडितको न्यायको लागि मैले आवाज भनिदिइरहेको हुन्छु। अब यो गरिराख्दा मलाई घरि प्रेस काउन्सिलबाट मेल आउँछ हैन, घरि चाहिँ अदालतबाट फोन आउँछ, लेटर आउँछ। यो आखिर कहिलेसम्म हैन? हामीले एउटा जेन्युन भएर स्वतन्त्र रूपले कुनै पार्टीगत रूपमा नगइकन, कसैको परिचालनमा नपरिकन, इभन दलालहरूको बिकाउमा नबिकिकन, उनीहरूको धम्कीले नडराइकन जब एउटा पीडितको इस्यु उठाउँदाखेरि म जस्तो नर्मल एउटा लेडिजलाई अथवा नर्मल एकजना पत्रकारलाई, स्वतन्त्र पत्रकारलाई चाहिँ यो पटक पटक प्रहार गरिरहेको छ। खैर, यसले मलाई दुखी बनाएको छैन, यसले मलाई अझै स्ट्रङ हुनको लागि सपोर्ट गरेको छ। म अझै निखारिएर जानुपर्छ, म अझै स्ट्रङ भएर जानुपर्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। तपाईँले सोच्नु भएको होला यसरी पटक पटक प्रेस काउन्सिलमा यसलाई निवेदन दिएपछि, त्यहाँबाट लेटर कटाएपछि यसले भिडियो हटाउँछ अथवा अदालतमा केस जाहेर गएपछि यो डराएर बोल्न छोड्छ। नो सरी, यो सपना देख्नै नदेख्नुहोस्। तपाईँले जतिजनाले यो बिना नामको त्यही पनि एउटा निवेदन दिन गएको छ प्रेस काउन्सिलमा, आफ्नो आइडेन्टिटी खुलाउन सकेको छैन, नाम खुलाउन सकेको छैन, तपाईँ के निवेदन दिन जानुहुन्छ क्या? साँच्चीकै तपाईँ न्यायको लागि लड्ने मान्छे हो र साँच्चीकै तपाईँहरू पीडितको लागि आवाज उठाउने हो र तपाईँहरू जेन्युन हुनुहुन्छ भने आउनुहोस् न, यहाँनिर बसेर कुरा गर्नुहोस्। ल, मसँग यो प्रमाण छ, यो प्रमाण हुँदा हुँदै चाहिँ तपाईँले कसरी चाहिँ यो नभएको समाचार सम्प्रेषण गर्नुभयो भनेर आउनुहोस् न, यहाँ मसँग कुरा गर्नुहोस्। दम छ? प्रेस काउन्सिलमा गएर उजुरी दिने, त्यही पनि नाम बिनाको। जिन्दगी धिक्कार छ तपाईँहरूको। खुलेर गर्नुहोस्, केही काम गर्नु छ भनेदेखि, कसैलाई जेलै हाल्नु छ भने खुलेर मैले हालेको भनेर हाल्न सक्नुहोस्, कसैलाई निवेदन उजुरी दिनु छ होइन तपाईँहरू भनेदेखि पनि खुलेर आफ्नो आइडेन्टिटी त खुलाउन सक्नुहोस्। एटलिस्ट पहिला त्यो क्षमता बनाउनुहोस् क्या, पहिला त्यो हैसियत बनाउनुहोस् क्या। गंगा लामालाई अथवा अरू कुनै पनि मान्छेलाई, सही काम गर्ने मान्छेलाई तपाईँले एटलिस्ट उसलाई चाहिँ फसाउन खोज्दै हुनुहुन्छ अथवा उसलाई दुःख दिन खोज्दै हुनुहुन्छ, उसलाई चाहिँ गलत प्रमाणित गराउन खोज्दै हुनुहुन्छ भनेदेखि पहिला आफ्नो हैसियत बनाउनुहोस् कि मेरो नाम म खुलेर राख्न सकौँ भनेर। पहिला आफ्नो नाम राख्ने त हैसियत बनाउनुहोस्, अनि त्यो पछाडि चाहिँ तपाईँले उजुरी दिनुहोला है। अहिले मेरो हातमा यो तपाईँले देख्न सक्नुहुन्छ होइन, यो प्रेस काउन्सिलबाट मलाई हिजो भर्खरै मात्रै मेल आएको थियो होइन, मेल आयो, मलाई फोन पनि आएको थियो, मेल पठाइदिएछु भनेर। सो मेल आएको छ, हिजो भर्खरै मात्रै मैले रिसिभ गरेको छु यो मेल। यो मेल चाहिँ मैले तपाईँलाई अलिकति विगतमा जान चाहेँ, यो मेल कसरी आयो, मलाई प्रेस काउन्सिलमा कसरी उजुरी पर्यो भनेर चाहिँ यो तपाईँले यो देख्न सक्नुहुन्छ। यो छ फिल्मी शैलीमा नक्कली लाल पूर्जा देखाई नक्कली जग्गा धनी बनेर 35 लाख ठगी पीडित डिप्रेसनमा भन्ने मैले यो न्युज लगभग 4 हप्ता अगाडि लगाएको थिएँ है, 4 हप्ता अगाडि लगाएको थिएँ। यसमा बकाइदा सबै प्रमाणहरू लिएर आउनु भएको छ। यो उहाँहरूको 3 वर्ष अझै बढी पनि भइसकिसक्यो पीडितहरूले न्याय नपाएको है। उहाँहरूलाई जग्गा सुरुमा देखाउन लाने म अलिकति स्टोरी भन्न चाहन्छु होइन। हुन त साइडमा हामी अहिले भिडियो पनि तपाईँहरूलाई प्ले गर्नेछौँ त्यो बेलाको, किनभने तपाईँहरू स्पष्ट हुन आवश्यक छ। मलाई के कारणले गर्दा चाहिँ यसरी उल्टै जो मान्छे पीडक छ होइन, जो मान्छेले ठगिराखेको छ उही मान्छेले मलाई किन यसरी दबाउन खोजिराखेको छ भन्ने कुरा तपाईँले बुझ्न आवश्यक छ। किनभने मैले मेरो स्वार्थको लागि कहिले पनि काम गरेको छैन र मेरो स्वार्थको लागि र म आफू लाइक सेल्फिस हुने हो भनेदेखि म हरेक यस्तो इस्यु उठाउँदाखेरि बार्गेनिङमा बिकेर यति बेला करोडपति भइसक्थेँ होला, तर यसरी रिस्क मोलेर काम गर्नु पर्थेन क्या। मलाई यसरी विभिन्न मुद्दा मामला आउने थिएन क्या, किनभने उनीहरूको बिकाउमा नबिकिसकेपछि होइन, म नाम लिन चाहन्न। कति धेरै मैले कतिवटा त तपाईँहरूलाई मैले भिडियो पनि पब्लिक पनि गरेको छु, मैले यो केसलाई टार्गेट गरेको होइन। तर यस्तो बिक्नको लागि आश्वासन दिने अथवा धम्क्याएर बोली बन्द गराउने त धेरै घटनाहरू छन् नि त मेरो लाइफमा, मेरो यो जर्नीमा। तर त्यो मेरो स्वार्थको लागि मैले कहिले पनि नबोलेर, मेरो स्वार्थको लागि म कहिले पनि नहिँडेर, मेरो स्वार्थको लागि म कहिले पनि ती ठगहरूसँग नबिकेको कारणले गर्दाखेरि यसरी मलाई पटक पटक प्रेस काउन्सिल र त्यस्तै गरेर अदालतबाट चाहिँ मलाई दबाइने कोसिस गरिरहेको छ भनेपछि तपाईँहरू आम दर्शकले बुझ्न आवश्यक छ। ठिक छ, भोलि म जेलै जानु परे पनि म रेडी छु, जान्छु म। यदि मैले सही र सत्य समाचार सम्प्रेषण गर्दाखेरि यहाँको नेपालको नियम कानुनले मलाई जेलै लगाउँछ, म अहिले पनि खेपिराखेको छु, धाइराखेको छु बिना हकमा, मलाई जेलै लगाउँछ भने पनि लगाओस्, मलाई प्रेस काउन्सिलले कारबाही नै गर्छ भने पनि गरोस् होइन। तर तपाईँहरूले चाहिँ जान्न आवश्यक छ, तपाईँहरू क्लियर हुन आवश्यक छ क्या, के कारणले गर्दा मलाई यो गराइराखेको छ भन्ने कुरा है। र के थियो भनेपछि रमेश कुमार थापा आउनुभएको थियो, उहाँहरूको श्रीमान श्रीमती नै 3 वर्ष अगाडिदेखि उहाँहरूले भनेअनुसार दिपामणि तिमल सिन्हा है, उहाँसँग चाहिँ भेटघाट भएर उहाँले जग्गामा लगानी लगायो भने चाहिँ यस्तो राम्रो जग्गा छ, त्यो जग्गामा लगानी लगायो भने चाहिँ तपाईँले 35 लाख खोज्नुहोस्, त्यो 35 लाख खोजेको डबल एक महिनाभित्रमै काम हुन्छ, काम भइसकिसकेपछि 35को डबल पाउनुहुन्छ तपाईँहरूले ऋण खोज्नुहोस् भनेर उहाँ एउटा पहिला पनि उहाँले भनेको अनुसार होइन, उहाँ पहिला पनि आफू ऋणमा डुबिसकेको, तर त्यो ऋणबाट मुक्त हुनको लागि उहाँहरूको प्रलोभनमा फसेर दिपामणि तिमल सिन्हालाई चाहिँ फेरि उहाँले अफिसमा काम गर्ने एकदमै विश्वासिलो म्याडम जो पारिवारिक रूपमा उहाँ अगाडि हुनुहुन्थ्यो होइन, मतलब उहाँसँगको त्यो म्यामसँग चाहिँ रिलेसन पारिवारिक थियो, उहाँसँगको उहाँले चिनाइदिएको साथी भएको भएर चाहिँ विश्वास गरेर उहाँको आश्वासनमा फसेर उहाँ आफैले स्वीकार्नु भएको छ, हो म लोभमा फसेकै हो, मलाई 35को 70 दिन्छु भनेर भनेको थियो। त्यो अनुसारले मैले ऋण खोजेर, ऋण खोज्दाखेरि पनि अझ यो दिपामणि तिमल सिन्हालाई पनि सँगै लगेर गएर कुरा गरेर चाहिँ अनि त्यस पछाडि त्यहाँबाट पैसा लगेर जग्गामा लगाइसकेपछि चाहिँ के के भयो, यो भित्र के के भएको थियो, उहाँहरूले के के भन्नुभएको थियो भन्ने कुरा चाहिँ सुन्नुहोस् यो छोटो क्लिप।
अनि गइसकेपछि अनि दुईजना मान्छे चाहिँ अब त्यहाँ जग्गा देखाउने मान्छे आए। आउँदाखेरि यो खेमराज कलवार भन्ने चाहिँ उहाँ जग्गा धनी म हो भनेर उहाँ आउनुभयो। अनि उहाँको अर्को एकजना साथी हुनुहुन्छ घनश्याम गुप्ता भन्ने, उहाँ जग्गा धनी भनेर आउनुभयो।
उहाँ चाहिँ जग्गा धनी भनेर आउनुभयो। फोटो अलिक मजा क्लियरली देखाउनु न।
जग्गा धनी भनेर आउनुभयो उहाँ। आइसकेपछि चाहिँ अनि अब तपाईँहरू नै हो त जग्गा धनी भनेपछि हामी नै हो जग्गा धनी भनेर भन्यो उनीहरूले। मैले दोहोऱ्याएर सोधेँ। अनि सोधेपछि हामीले जग्गा हेरेर आयौँ, जग्गा अब हामी त यहाँ पहाडमा बसेको मान्छे होइन, अब उहाँ यसो गरेर हेरेको जग्गा अब सम्म छ, प्लेन ठाउँ, अब रोडमा चाहिँ अब छोएको जग्गा छ, अब यतिको जग्गा त नहुने कुरै भएन। अनि उहाँहरूले चाहिँ अब यहाँ एकदम राम्रो भाउ आएको छ, हामीले मान्छे खोजिसकेको छ, रेडी भइसकेको छ, हामीले यो बैना मात्रै राख्नु पनि यो जग्गा फुत्किएपछि हाम्रो फेरि अब नाफा खाने ठाउँ नै हुँदैन भन्ने हिसाब भइसकेपछि त अब जग्गालाई त अब हामीले रोक्न पऱ्यो। अनि त्यो हिसाबले चाहिँ अब भोलिपल्ट बैना राख्ने भन्ने कुरो भयो। अब भोलिपल्ट फेरि हामी बैना राखेर यतै फर्किन पर्ने, अनि फर्किनु पर्ने भएपछि उहाँले हामीलाई होटेलमा लगेर राख्नुभयो। यो विक्रमराज श्रेष्ठ र दिल्लीराज मुनाबरीले उहाँहरू चाहिँ खनालको होटेलमा बसे, हामीलाई चाहिँ अर्को होटेलमा राखे। अनि त्यसपछि हामी होटेलमा बस्यौँ। अनि अब बेलुका हामी त्यतिकै भयो, हामी बस्यौँ। अनि भोलिपल्ट बिहान सबेर उठेर चाहिँ उहाँहरू दुईजना आउनुभयो, दिल्लीराज मुनाबरी र यो विक्रमराज श्रेष्ठ भन्ने मान्छे। अनि आइसकेपछि अब पैसाको कुराकानी भयो, भएपछि अनि मैले भने जग्गा धनी सबै चाहिन्छ, जग्गा धनी नभइकन त भएन, मलाई जग्गा धनी सबै चाहिन्छ, अगाडि बसेर नै बैना गर्ने भन्ने कुरो गरेँ मैले। भनिसकेपछि अनि त्यहाँबाट चाहिँ उहाँहरूले अब यो सबै कुरो हामीले प्रोसेस मिलाएको छ, अब तपाईँहरू चाहिँ अगाडि बस्दाखेरि चाहिँ अलिकति भोलि उहाँहरूले चाहिँ अलि अप्ठ्यारो मान्छन्, गाह्रो हुन्छ, अब यसमा हामीले भाउ पनि मिलाएर राखेको छ, अब अलि नाफा हुने तरिकाले हेरी पछि 2 करोड रुपियाँ आउने, 50-50 लाख रुपियाँ, अहिले 16-17 लाख, 16-17 लाख रुपियाँ 4 5जनाको 6जनाको भागमा आउने। अब यस्तो कुरामा चाहिँ हामी अब फेरि चाहिँ अब फेस टु फेस कुरा गर्दाखेरि चाहिँ अब जग्गा धनीहरूलाई चाहिँ अब त्यही अनुसारले हामीले कन्भिन्स गरेर ल्याएको छ भन्ने हिसाब भइसकेपछि अनि मैले मान्दै मानिनँ। नमानेपछि एकछिन डिसेस भयो। डिसेस भइसकेपछि अनि यो म्यामले चाहिँ तपाईँ मेरो विश्वासमा आउनुभएको, तपाईँ मेरो विश्वासमा काम गर्नु न, भोलि उहाँले विमान गऱ्यो भने म समाउँछु, उहाँहरूलाई म कठालोमा समाउने काम मेरो हो भनेर भनिसकेपछि अझै मैले मानिनँ। अनि नमानिसकेपछि मैले चेक चाहिन्छ भने, अनि चेक चाहिन्छ भनेपछि उहाँहरूले अब पार्टनर भएर काम गर्ने, चेक त दिने कुरै आएन नि, भोलि नाफा खाँदा सबैजनाले खाने, सबै भागबाट नाफा दिने हो, तपाईँ एकजनाले मात्रै दिनुपर्ने होइन भनेर भनिसकेपछि मलाई एउटा काज गरिदिनुपर्छ भने मैले फेरि अब काज गरिदिनुपर्छ भनिसकेपछि उहाँहरूले अब यस्तो अन्धविश्वास गरेर के काम गर्ने भनेपछि अब घर फर्किने भन्ने कुरो भयो। फेरि अनि भनिसकेपछि अनि पछि अब एउटा कागज त गरिदिनु नि त सर भनेर चाहिँ यो म्यामले चाहिँ यो दिपा भन्ने म्याम भन्नेले चाहिँ यो दिल्लीराज मुढाबडी भन्नेलाई चाहिँ भन्नुभयो। अनि भनिसकेपछि उहाँले उहाँलाई के भन्नुभयो थाहा भएन, यो विक्रमराज श्रेष्ठलाई उहाँ मामा मामा भनेर उहाँले सम्बोधन गर्ने, मामा भन्छ भनेर हिँड्ने। अनि त्यसपछि ल कागज गरिदिने भन्ने कुरा भयो। अनि कागज गरिदिने कुरो भएपछि वकिल राखेर गर्नुपर्छ भनेको हामी त्यो कारोबार गर्दा गर्दै चेक काटेर दिँदा दिँदै पैसाको कारोबार त अब अगाडि बढाउनु पऱ्यो। अनि गर्दा गर्दा टाइम लस भइहाल्यो। पछि लास्टमा चाहिँ उहाँले त कागजै नबनाइकन आउनुभएछ, यो बैनाको पेपर मात्रै लिएर आउनुभयो, यो बैनाको पेपर मात्रै 35 लाखको बैनाको पेपर लिएर आउनुभयो। अनि 35 लाखको पेपर मैले यसो हेरेँ, 35 लाखको मात्रै छ बैनाको पेपर त, यो पेपरले त भोलि त यो पैसा त मैले त भोलि जग्गा बिक्री भएन भने त कसरी मैले चाहिँ पेमेन्ट गर्ने, जग्गा बिक्री हुन्छ है भन्ने के छ भने एक महिनामा तपाईँ कन्फर्म हुनुहोस् न, एक महिनामा, एक महिना नै लाग्दैन त 20-22 दिनमै काम सकिन्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले त्यसरी चाहिँ त मलाई चाहिँ अब उहाँहरूले ठग्न खोजेको रहेछ। यो प्री प्लानै हो कि तिनजनाको, यो चारै पाँचैजनाको चाहिँ प्लान हो कि। अब यो खेमराज कलवार, घनश्याम गुप्ता अनि यो दुईवटा चाहिँ अब जग्गाधनी भइहाल्यो, नक्कली जग्गाधनी। अब यो मेन तपाईँको चाहिँ नायकी यो विक्रमराज श्रेष्ठ, अनि त्यसपछि यो दिल्लीराज मुढाबडी र अब यो दिल्लीराज मुढाबडी र विक्रमराज श्रेष्ठले चाहिँ प्रयोग गरेको मान्छे चाहिँ उसले मलाई चाहिँ प्रयोग गर्यो, फेरि यो म्यामले मलाई प्रयोग गर्यो अरे। अनि अब यो चाहिँ तपाईँको चाहिँ जग्गाधनी, नक्कली जग्गाधनी भयो, उसको साथीको चाहिँ मसित फोटो छैन होइन। अनि त्यो भइसकेपछि उनीहरूले टाइम त्यतिकै उ भयो। अब हामी 11 बजी कि 11:30 12 बजीको फ्लाइट छ, 10:30 भइसकिहाल्यो। अनि भएपछि मलाई जसरी नै कागज चाहिन्छ भनेपछि उहाँले आफैले चाहिँ यो कागज चाहिँ एउटा खेसा लेखेर अनि आउनु भएछ। यहाँ छ यो कागज, यहाँ सँगैसँगै छ यो 70 लाख रुपियाँ चाहिँ दिने कागज भनेर चाहिँ यहाँ लेखेको छ। यहाँ यो चाहिँ तपाईँको चाहिँ यो कागजमा चाहिँ 70 लाख रुपियाँ हामी दुईजना भएर विक्रमराज श्रेष्ठ र दिल्लीराज मुढाबडी भएर हामी पेमेन्ट गर्ने तपाईँ साहु रमेश कुमार थापालाई भनेर उहाँहरूले यो मलाई पेपर बनाइदिनु भयो। बनाएर यहाँ साइन गरेर लिएर आउनुभयो, म्यामले नि साइन गर्नुभयो, साँची बस्नुभयो यो दिपामणि तिमिल्सिना। अनि यो घनश्याम गुप्ताले उहाँले साइन गराएर लिएर आउनुभयो। अनि कागज त खाली छ, अब यो साइनले मात्रै त पुग्दैन भनेपछि मैले दुईजनालाई लेप्चे हान्न लाएँ फेरि त्यहाँ यो दिल्लीराज मुढाबडी र विक्रमराज श्रेष्ठलाई चाहिँ मैले यहाँ ल्याप्चे हान्न लाएँ। अब भोलि त यो प्रमाण त चाहिन्छ, यो ल्याप्चे त नक्कली भनेर त भन्न सक्दैन त भोलि भन्ने हिसाबले मैले अब यति चाहिँ गर्न लाएर अनि त्यसपछि हाम्रो प्लेन छुट्ने बेला भइसकेको थियो, हामी आयौँ।
ओके, अब यो सुनिहाल्नुभयो, उहाँले बकाइदा बोल्नु भएको छ होइन। यहाँनिर चाहिँ लाइक उहाँहरूले चाहिँ कतिसम्मको जालझेल गर्नुभयो भन्ने कुराहरू प्रत्यक्ष पीडितले बोलिराख्नु भएको छ र उहाँले केही प्रमाणहरू पनि हामी समक्ष ल्याएर दिनुभएको छ। अब त्यस पछाडि हामीले त्यो भिडियो यत्तिकै यहाँनिर म तपाईँहरूलाई सुरुमै क्लियर गराउन चाहन्छु, मैले कहिले पनि एकपक्षीय समाचार सम्प्रेषण गरेको छैन। जब हामीले दोस्रो पक्षलाई पनि त्यही बेलामा कल गऱ्यौँ, के अरे रमेश कुमार थापाको र उहाँको वाइफको इन्टरभ्यू लिइसकिसकेपछि मैले त्यही बेलामा कल गरेँ दिपामणि तिमल्सिनालाई, उहाँको फोन लाग्यो, अरूको फोन लागेको थिएन। दिपामणि तिमल्सिनाको चाहिँ फोन लागेको भएर उहाँसँग मैले संवाद गरेँ। संवाद गर्दाखेरि ठिक छ म भोलि आउँछु होइन, भोलि आउँछु, त्यो पछाडि बसेर म कुरा गर्छु भन्ने खालको कुरा गर्नुभयो। मैले त्यो कन्भर्सेसन त्यत्तिकै स्टप गरेँ, त्यो मैले भिडियो राखिनँ। मैले 3-4 दिनसम्म पनि भिडियो राखिनँ, किनभने म त अरू काममा पनि बिजी हुन्छु, मसँग यस्तो पीडितहरू त धेरैजना आउनुहुन्छ। तर फेरि पनि रमेश कुमार थापा र उहाँको वाइफ मेरो अफिसमा आउनुभयो। उहाँ म्यामले त हामीलाई कन्ट्याक्ट पनि गर्नु भएन, उहाँ अफिसमा आउनु पनि भएन। म्याम हाम्रो भिडियो त जानु पर्यो, हामी त पीडित छौँ, हामी त डिप्रेसनमा गइरहेको छौँ, त्यही कारणले गर्दा आज रोडमा छौँ भन्ने खालको कुरा गरिसकेपछि ठिक छ फेरि एकपल्ट कुरा गरौँ न त भनेर मैले फोनमै कुरा पनि गरेँ उहाँसँग है। दिपामणि तिमल्सिना जसले सुरुमा रमेश कुमार थापालाई चाहिँ डोर्याएर त्यो जग्गासम्म पुर्याउनु भएको थियो र उहाँहरूको भनाइ अनुसार चाहिँ सबै काम चिनाउने उहाँ त्यो त्यहाँको त्यो जो जो व्यक्ति हुनुहुन्छ दिल्लीराज मुढाबरी र त्यस्तै गरेर विक्रम राज श्रेष्ठ चिनाउने मान्छे पनि उहाँ लेडिजै हुनुहुन्थ्यो दिपामणि तिमल्सिना। सो उहाँलाई नै हामीले एकपल्ट कल गर्नुपर्छ भनेर मैले त्यस पछाडि सँगै राखेर मैले कल पनि गरेँ। फेरि पनि कल गर्दाखेरि उहाँले के भन्नुभयो सुन्नुहोस् यो रिपोर्ट। हेलो,
हजुर
हजुर नमस्कार। हजुर हजुर, तपाईँले आज आउँछु भनेर भन्नुहुन्थ्यो, यहाँ बेलुका भइसकिसक्यो, तपाईँ आउनु भएन।
नमस्कार। सुन्नु न म्याडम,
हजुर
मैले योभन्दा अगाडि पनि मलाई सरले चाहिँ म 2020बाट बोलेको भनेर एक दुईजनाले पनि फोन गर्नुभएको थियो कि मलाई।
होइन, अरूले कसले कल गर्यो त्योसँग सरोकार भएन होइन, मसँग बोलेको कुरा चाहिँ गर्नु न।
सुन्नु न म्याडम, मेरो कुरा सुन्नु न, सुन्नु न मेरो कुरा पहिला सुरु है।
अँ अँ अँ
उहाँले धेरैचोटि मलाई मिडियाबाट गरे भनेर त्यो त्यहाँको भाइले पनि गर्नुभएको थियो 2020बाट गरे भनेर होइन।
अँ
अनि म अब व्यक्तिले बोलाएको भरमा आउँदिनँ, मलाई धेरै टर्चर भएको छ।
ए ल ठिक छ, त्यसो भएदेखि तपाईँ आउनुहुन्न भनेदेखि उहाँले जे जे बोल्नु भएको छ, तपाईँले बोलेको केही कुराहरू छ त्यही राख्छु म।
होइन सुन्नु न, धेरै टर्चर गर्नुभएको छ, प्लिज म
ए ल हुन्छ, हस् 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 हस्।
बुझ्नुभयो?
अब तपाईँ भन्नुहोस्, मैले कसरी एकपक्षीय समाचार सम्प्रेषण गरेँ है? यहाँ एकपक्षीय समाचार सम्प्रेषण गर्यो, त्यो कारणले गर्दा डिप्रेसनमा गयो भनेर चाहिँ मलाई प्रेस काउन्सिलमा यो बिना नामको एउटा नाम खुलाउने हैसियत नभएको व्यक्ति कुन चाहिँ हो नि I don't know होइन। तपाईँले हेर्दै हुनुहुन्छ भने आफैले म म भनेर भन्नुहोला। तपाईँ यदि दम छ भने मेरो अफिसमा आउनुहोस्। तपाईँ किन दुनियाँ ठाउँमा पुगिराख्नुहुन्छ कि? आउनुहोस् न, मसँग फेस गर्नुहोस्। दम छ आउनुहोस् मसँग फेस गर्नको लागि। तपाईँ नाम खुलाउन नसक्ने मान्छे निवेदन दिन जाने गङ्गा लामालाई अनि के अरे नाम खुलाउन नसक्ने, नाम खुलाउने हैसियत बनाएर गङ्गा लामालाई फेस टु फेस बसेर कुरा गर्नुहोस्, पीडितसँग फेस टु फेस बसेर कुरा गर्नुहोस्। यदि तपाईँहरू रियल हुनुहुन्छ भने पीडितसँग लुकेर हिँड्ने, भागेर हिँड्ने 3-3 वर्षसम्म, अनि त्यस पछाडि नामै नखुलाइकन प्रेस काउन्सिलमा गएर यो गङ्गा लामाको बोली बन्द गर्छु भनेर सोच्नु भएको छ? सपनामै हुनुहुन्छ। खैर तपाईँहरू उमेरको हिसाबले मभन्दा सिनियर हुनुहुन्छ होला, म रेस्पेक्ट गर्छु, तर जुन किसिमले बिहेभियर देखाउनु भएको छ नि त्यो मेरो लागि तपाईँहरू सानो 4 वर्षको बच्चा जत्तिकै हो, बुझ्नुभयो? म व्यवहारिकतामा ध्यान दिने मान्छे हो, म भनेको रियल कुरामा ध्यान दिने मान्छे हो। मैले रियल कुरा उठाइराख्दा, पीडितको आज आवाज बनिराख्दाखेरि मलाई तपाईँहरूले दबाउन खोज्छु भनेर तपाईँहरूले सपनामै नदेख्नुहोस्। यदि तपाईँले कुनै पनि संयन्त्रै लगाएर सबै थोकै किनेर होइन, सबै थोक संयन्त्रै लगाएर तपाईँले जेलमै लग्नुभयो भने म जान तयार छु, तर पीडितहरूको आवाजलाई म दबाउन दिन्न। पीडितहरूको आवाज तबसम्म बोलिराख्छु जबसम्म मेरो यो स्वरले काम गर्छ, जबसम्म मेरो यो आँखाहरूले काम गर्छ, जबसम्म मेरो यो हात खुट्टाले काम गर्छ, तबसम्म म ठाउँ ठाउँ पुगेर पीडितहरूको आवाज निकालिराख्छु। फेरि जानुहोस्, उजुरी गर्नुहोस्। यो छ है। अब यसको म अलिकति यो तपाईँले दोस्रो भिडियोमा भनिएका कुराहरू पनि तपाईँले सुनिहाल्नुभयो। त्यो पछाडि हामीले दोस्रो भिडियोको कुरा चाहिँ के छ भनेपछि पहिलाको भिडियो राखिसकिसकेपछि उहाँ जो हुनुहुन्छ होइन, उहाँ व्यक्ति सम्पर्कमा आउँछु भनेर भन्नुभएको थियो, दिल्लीराज मुडाबरी होइन, दिल्लीराज मुडाबरी सम्पर्कमा आउँछु भनेर भन्नुभएको थियो। र त्यो पछाडि हामीले उहाँलाई लाइक खासमा चाहिँ दुईजना जो रमेश कुमार थापा र उहाँको श्रीमती आउनुभएको थियो, अनि उहाँहरूसँग कुरा गर्दा गर्दै ठ्याक्क दिल्लीराज मुडाबरीले पनि कल गर्नुभयो क्या। कल गरिसकेपछि ठिक छ नि त, हामी कुरा गरौँ न त भनेर उहाँहरूसँग तर्काचर्की परेपछि मैले नै क्यामेराकै अगाडि उहाँसँग फोन लिएर कुरा गरेँ र कुरा गर्दाखेरि उहाँलाई मैले यो रेकर्ड भइराखेको छ भनेर जानकारी पनि गराएकै छु। अब उहाँले निवेदन चाहिँ के भनेर दिनुभएको छ भनेर चाहिँ तपाईँहरूलाई म सर र यहाँनिर पढेर सुनाउन चाहन्छु है। यो निवेदन पनि एक एक कुराहरू तपाईँहरू क्लियर हुन आवश्यक छ, किनभने मैले आज स्वतन्त्र रूपले पत्रकारिता गरिराख्दा कसैको पैसामा नबिक्दा, कसैको डर धम्कीमा चाहिँ नडराइकन पीडितको आवाज बनिराख्दाखेरि म माथि यसरी पटक पटक प्रहार गरिएको छ।
सोरुमै हो त्यहाँ सामान खोजिरहेको कताबाट हो भन्नु न, जसले भनिदिनुहुन्छ
यो तपाईँहरूले चिन्न आवश्यक छ है। अब यो निवेदन मान्छे दिने मान्छेले त आफ्नो नाम त खुलाएको छैन, तर निवेदन चाहिँ यस्तो छ है, तपाईँहरू यहाँ हेर्नुहोस् है।
जसले पनि भनिदिन्छ तपाईँलाई। हजुर कहाँ हुनुहुन्छ?
श्री प्रेस काउन्सिल नेपाल भनेर सम्बोधन गरेको छ।
कोटेश्वर हुनुहुन्छ?
गुड टिभी नामक युट्युब च्यानलले राखेको दुईवटा भिडियो जसको लिङ्क यस मेलमा राखिएको छ, त्यसमा भनिएको र गरिएको एकपक्षीय कुरा र तथ्यको कुरा नगरेको भएर पर्न आएको पीडा र कष्टले गर्दा भिडियो हटाइ पाऊँ भनेर गरेको उजुरी भनेर भन्नुभएको छ, शीर्षकमा त्यो राख्नु भएको छ है।
हजुर, कोटेश्वरबाट हजुर अब यता नयाँ बानेश्वर झर्नुभयो भने पनि हुन्छ, हजुर यता सिनेमा उतापट्टि झर्नुभयो भने हुन्छ। कोटेश्वरपट्टिबाट नयाँ बानेश्वरको झरेर अलिकति भित्र आइप्लेक्स मल भन्ने आउने, अनि त्यो आइप्लेक्स मलको अलिकति अगाडिबाट राइट साइड लाग्ने ठ्याक्कै सलुन आइपुग्नुहुन्छ।
त्यो पछाडि यस च्यानल मार्फत ज्येष्ठ 26 र असार 1 गते राखिएको भिडियोमा धेरै कुरा आपत्तिजनक र गलत बोलिएको छ, यस सन्दर्भमा भिडियो हटाइ पाऊँ भन्ने माग दाबी भनेर भन्नुभएको छ।
हजुर, नयाँ बानेश्वरबाट अलिकति अगाडि लाग्ने आइप्लेक्स मल आइपुग्छ।
अब यहाँ पोइन्टहरू उहाँहरूले खुलाउनु भएको छ है, सुन्नुहोस् है यो कुरा ध्यान दिएर।
हजुर।
अब यहाँ पोइन्टहरू उहाँले के के खुलाउनु भएको छ भने, यस भिडियोमा भनिएका कुरा यदि जग्गा र जग्गा धनी नक्कली हो भने 5 बिघा 11 कट्ठा जग्गा बैना गरेको भनेको र उक्त जग्गामा पर्ने जग्गा 2 लाख थप गर्न वृन्द ढुङ्गेलसँग गरेको प्रमाण पनि हुँदा यसरी जग्गा र जग्गा धनी कसरी जग्गा र जग्गा धनी नक्कली भयो भन्ने खालको कुरा गर्नुभएको छ। यो विषयमा अहिले म पीडितसँगै कुरा गर्छु, किनभने पीडितहरू पनि यहाँनिर आइराख्नु भएको छ। यो विषयमा अहिले कुरा गरौँला कसरी भयो भन्ने कुरा अगाडिको भिडियोमा नै बोल्नु भएको छ।
अनि यो खेमराज भन्नेलाई पनि मैले भने, यो खेमराज कलवार भन्नेलाई तिमी अब यो पेपरले त तिमी नै ठगी देखिन्छौ, किनकि तिमी यहाँ जग्गा धनी देखिन्छौ, तिमी जग्गा धनी नै होइन, तिम्रो नाममा पूर्जा पनि छैन, भाइ तिमी मलाई हेल्प गर, तिमीलाई फसाउने मेरो कुरा होइन, के गर्छौ त भनेर भनिसकेपछि म कहाँ आएर बोल्नुपर्छ, के गरी बोल्नुपर्छ, तपाईँले कहाँ कहाँ के के दिनुपर्छ दिनुहोस्, परे ठाउँमा आएर बोल्ने काम म बोलिदिन्छु। उहाँहरूले चाहिँ मलाई चाहिँ अब मलाई जग्गा देखाउन लिएर आएको हो, म सबै कुरा उहाँहरूले के के गरेको सबै कुरा म भनिदिन्छु भनेर भने।
अनि किन उसले जग्गा धनी भनेर भने अरे त्यति बेला चाहिँ?
हामीले अब बैना गरे उनीहरूले त्यो भन्नु भनेको थियो, मैले त्यही भनी भन्छ ऊ।
तर अहिले पनि म यो कुरा राखौँला है। रमेश थापाले लामालाई चिन्दिन भनेर गरेको दाबी, यो कुराहरू जस्तो यो कति कुराहरू चाहिँ उहाँहरूसँग रिलेटेड कुरा छ होइन, त्यो कुराहरू म अहिले उहाँहरूबाट स्पष्टीकरण लिनेछु। जस्ट यहाँनिर उहाँहरूले दिएको निवेदनमा पनि मैले नै दिनुपर्ने के अरे एन्सर चाहिँ म यहाँनिर दिन्छु है तपाईँलाई। पटक पटक रमेश थापालाई बाबु लामा यो भेट्न गएको यो अहिले म कुरा गरौँला है। विक्रम र दिल्ली राजसँग फोनमा कुरा भइरहँदा माओवादीको धम्की दिने, यो पनि उहाँहरूसँग रिलेटेड कुरा हो। असार 1 गते राखिएको भिडियोमा दिल्ली राज मुडाबरीको रमेशसँग कुरा गर्दा रमेश थापाको नम्बरमा यसरी बिना मन्जुरी रेकर्ड भएको थाहा थिएन र दिल्ली राज रमेशको कुरा हुँदा तेस्रो पक्ष आएर त्यस रेकर्डिङलाई सामाजिक सञ्जालमा हाल्न त्यसरी पाउँछ र त्यसमा रमेश थापाले पहिलेदेखि नै तयारीको रूपमा रेकर्डिङको लागि मात्र बोलेको स्पष्ट देखिन्छ, स्क्रिप्टेड रहेको देखिन्छ। एक्सक्युज मी, तपाईँहरूसँग के स्क्रिप्टेड गर्नु छ क्या होइन? होला तपाईँहरू बरु स्क्रिप्टेड गरी गरी गर्नुहुन्छ होला, तपाईँहरू प्लान गर्नुहुन्छ होला, कसलाई कसरी फसाउँ, के भनेर फसाउँ, कसरी ड्रामा बनाऊ, कसरी नक्कली लाल पूर्जा देखाउँ, कसरी नक्कली जग्गा धनी बनाऊ, कसलाई चाहिँ कति दिएर फकाउँ भनेर तपाईँहरू स्क्रिप्टेड गर्नुहुन्छ होला। प्लिज मेरो केसमा कहिले पनि स्क्रिप्टेड हुँदैन। त्यो कुरा लाइभमा तपाईँले देखिराख्नु भएको छ। उहाँसँग कन्भर्सेसन गर्दा गर्दै मैले त्यो फोन लिएर, किनभने उहाँहरूको चर्काचर्की पर्ला जस्तो भयो, त्यो भएको भएर मैले सफ्टली नै उहाँसँग बिहेभियर गरेर बकाइदा मैले उहाँलाई यो तपाईँको कन्भर्सेसन रेकर्ड गरिराखेको छ भनेर भनेको छु र उहाँले हुन्छ पनि भनेर पनि स्वीकृति पनि दिनुभएको छ। त्यो मात्रै नभएर उहाँ हुन्छ आएर म बसेरै कुरा गर्छु। मैले त अझ यतिसम्म कोअर्डिनेट गराउने कोसिस गरेको थिएँ कि तपाईँ आउनुहोस् एकपल्ट बसेर कुरा गरौँ भनेर भन्दाखेरि हुन्छ म आएर बसेरै कुरा गर्छु भनेर पनि भन्नुभएको छ। सुन्नुहोस् यो। हजुर नमस्कार। हजुर
हजुर हजुर नमस्कार म्याम।
हजुर को बोल्नुभयो?
हजुर म दिल्ली राज मुडबरी हो।
हजुर को बोल्नुभयो? हजुर ओके, सुन्नु न, तपाईँहरू त अहिले आउने कुरा थियो, तपाईँको यो रेकर्ड पनि भइराखेको छ, पीडितहरू अघि आएर बसिराख्नु भएको छ। म मेरो कामले गर्दा भित्र अलिकति बिजी भइरहेको थिएँ होइन। अनि के छ, तपाईँहरू अहिले 1 बजी आउने कुरा थियो नि त, किन यसरी चर्काचर्की गर्नुहुन्छ?
हजुर हजुर हजुर
आउनुहोस् न, बसौँ अनि त्यस पछाडि कुरा गरौँ न, के रहेछ।
होइन म्याडम, 1 बजे आउने भनेको होइन, म त हिजो इन्डियातिर गएको थिएँ, हिजो विराटनगर आइपुगेँ।
तपाईँको चाहिँ रेकर्ड भइरहेको छ, कुनै पनि फेक एउटा मैले भनेको कुरा कुनै पनि गल्ती रहेछ भने त्यो 35 लाखमा 5 पैसा पनि लिएछु भने तपाईँको यो पृथ्वीमा म रहन्न।
विक्रम मामाले मैले कुरो गरिरहेको छु भनेपछि मैले त त्यसरी कुरो गरेँ।
अब यहाँ एकलौटी कसरी भयो, यो बिना मन्जुरी अथवा उहाँलाई थाहा नदेखिन रेकर्ड गरेको कसरी भयो? उहाँले अन्तिमसम्म नै उहाँले त कोअर्डिनेट गरेकै देखिन्छ, त्यसलाई चाहिँ म कोअर्डिनेट गरेकै मान्छु, किनभने मैले सहीलाई सही गलतलाई गलत भन्नुपर्छ। उहाँ जुन किसिमले त्यो बेला प्रेजेन्ट हुनुभएको थियो त्यसलाई मैले एकदमै पोजिटिभली लिएको थिएँ र अहिलेसम्म पनि लिएको छु। अब यो कसले उजुरी हाल्यो त्यो I don't know, यो नामै नखुलाउने मान्छे कुन चाहिँ आयो होइन। उहाँ जो व्यक्ति हुनुहुन्छ दिल्लीराज मुडाबरी, उहाँले त हुन्छ म्याम म आउँछु होइन, हाम्रो अलिकति समस्या परेर यस्तो भएको हो, म चाहिँ आउँछु, मिलाएर आउँछु, मिलाएर आएर त्यस पछाडि बसेर म के के हो हिसाब मिलाउँछु, कुरा गर्छु भनेर भन्नुभएको छ। सुन्नुहोस् उहाँको यो उहाँसँग गरिएको यो कुरा।
सल्लाह गरौँ आधार छ।
कहिले आउनुहुन्छ सर भन्नु त, तपाईँ कहिले आउनुहुन्छ भन्नु त?
म सुन्नु न, म विक्रम मामा नेपालगञ्ज हुनुहुन्छ, विक्रम मामाको आमा बिरामी हुनुहुन्छ, अनि मैले कन्ट्याक्ट गरेँ, कन्ट्याक्ट गरेपछि म आउँदैछु मामा, त्यहाँ पैसा उठाउनु पर्यो, त्यहाँ तपाईँ चिनेको सबै मामा तपाईँको साथी होटलमा कागजपत्र निकाल्न पर्यो, मुसलमानलाई तपाईँ चिनेको त्यो पनि चाहिँ उ गर्नु पर्यो भनेको आऊ भन्छ भन्नुभएको छ।
ए ओके,
जति हुन्छ त्यहाँ निकालेर हामीले पठाउँछौँ अनि हामी आउँछौँ म्याडम।
अह ए ल, कहिलेतिर आउनुहुन्छ भन्नु त?
है म्याडम, पहिले त म्याडम अब पैसा त उठ्नु पऱ्यो नि त, अब यत्रो 3 वर्ष भयो, हाम्रो पनि फाइदा हुन्छ, सबैलाई राम्रो हुन्छ भनेर।
हुन्छ, त्यसो भए यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, आउनुहोस् होइन, कहिले आउनुहुन्छ उहाँहरूलाई नै खबर गरे पनि हुन्छ, नत्र मलाई फोन गरेर आए पनि हुन्छ।
हजुर
आउनुहोस् अनि आएर बसेर कुरा गरौँ न।
म्याडम, प्लिज एउटा मलाई म्याडम मलाई एकदम बताइदिनुहोस् म्याडम, भिडियो गर्नुहोस्, म तपाईँको शरणमा आउँछु।
हजुर,
भिडियोले गर्दाखेरि मेरो आत्महत्या गर्नुपर्ने स्थिति भएको छ म्याडम।
जस्तो उहाँले चाहिँ अझ यति पनि भन्नुभएको छ कि म पैसा म्यानेज नगरिकन त्यहाँ आएर अर्थ छैन, उहाँको नाममा जो चाहिँ रमेश सर हुनुहुन्छ उहाँको नाममा पैसा हालिसकिसकेपछि मात्रै म आएर कुरा गर्छु म्याम भनेर यति सौहार्दपूर्ण गरिएको कन्भर्सेसनलाई होइन, अनि मलाई बचाउनुहोस् पनि भनेर उहाँले रिक्वेस्ट गर्नुभएको छ। भनिसकेपछि यति सौहार्दपूर्ण गरिएको कुराकानीलाई कसरी होइन विदाउट इन्फर्मेसन भयो क्या होइन, यो कुरा रह्यो है। ओके, र अर्को एउटा पोइन्ट रहेको छ, यो मसँग रिलेटेड पोइन्टहरूको बारेमा मात्रै अहिले मैले कुरा गरिरहेको छु, किनभने अर्को उहाँहरूसँग पीडितसँग रिलेटेड कुराहरू उहीँबाट म लिनेछु अहिले। एकपक्षीय बनाइएको यस भिडियोमा यस भिडियोको सम्बन्धित एकजना व्यक्ति विक्रम श्रेष्ठ, जसलाई पहिले नै ब्रेन स्ट्रोक भइसकेको, उनको अवस्था धेरै नाजुक बनेकोले र अन्य परिवारको पनि अवस्था धेरै नाजुक भएकोले भिडियो डिलिट गरी पाऊँ भन्ने बारे रे। एक्सक्युज मी, अब तपाईँहरूको पैसा लिइसकिसकेपछि अथवा लिनुभन्दा अगाडि कसलाई ब्रेन ट्युमर हुन्छ, कसलाई क्यान्सर हुन्छ, त्योसँग रिलेटेड हुन्छ?
भन्नुहोस् त? एकपक्षीय मैले कुन आधारले छैन भनेर अघि भनिसकिहालेँ। अब उहाँ विक्रम राज श्रेष्ठसँग कुरा गर्नको लागि त उहाँको फोन लाग्नु पर्यो होला महाशय, होइन? उहाँहरूको फोनै नलागिसकेपछि मैले कसरी कन्भर्सेसन गर्ने? जो मान्छे जो लेडिजले भेटाउन लगेको उसँग त मैले कुरा गरेकै नै छु, तपाईँले देखिहाल्नुभयो। अब ऊ नै कन्ट्याक्टलेस नभएर म चाहिँ सम्बन्धित निकायबाट जान्छु, कानुनी रूपमा अगाडि बढ्छु भनिसकिसकेपछि अब हामीले उसलाई फोर्स गर्ने कुरो पनि भएन। र त्यो पछाडि जो यो विक्रमराज श्रेष्ठ भन्ने व्यक्ति हुनुहुन्छ उहाँको फोनै लाग्दैन वर्षौँदेखि, अहिले मात्रै होइन, 3 वर्षदेखि पीडित छटपटिएर त्यो पछाडि अहिले आइरहेछ भनेपछि हामीले कसरी उहाँलाई चाहिँ सम्पर्कमा गर्ने, सम्पर्कमा ल्याउने,
हरेक नम्बरबाट चाहिँ कल गर्छ।
नम्बर फेरेको फेरेको
यो कुरा रह्यो है। अब अर्को कुरो भनेको चाहिँ जस्तो कसलाई ब्रेन स्टक भइरहेको छ, मलाई ल क्यान्सर भइरहेको छ अरे, अब के मैले दिनुपर्ने पैसा नदिनु, मसँग भएको हिसाब किताबहरू नमिलाउनु? ठिक छ ल, मैले माने विक्रमराज श्रेष्ठलाई गाह्रै परेको रहेछ अरे, उहाँ ब्रेन स्टकै हुनुभएको रहेछ अरे, उहाँ साह्रै हुनुहुँदो रहेछ अरे, इन्फर्मेसन दिएर प्लिज मलाई यस्तो भइरहेको छ है, सकिँदैन? यदि साँच्चीकै उहाँ रियल हुनुहुन्छ भने यस्तो यो केटाकेटीलाई जस्तो यो ललिपप दिएर फकाउन खोजे जस्तो अथवा चाहिँ इमोसनल ब्ल्याकमेल गर्न खोजे जस्तो गर्ने। अब उहाँ बिरामी हुनुभयो, ठिक छ, उहाँ बिरामी हुनुभयो, तत्काल पैसा दिन सक्नु भएन, तर एटलिस्ट कन्ट्याक्टमा त आउन सक्नुहुन्थ्यो होला नि महाशय। कसले यो निवेदन दिए हो यो नाम बिनाको मान्छे आउन सक्नुहुन्थेन? ल त्यो मान्छेलाई यहाँ लिएर आउनु म भएको ठाउँमा, बिरामी साह्रै हुनुहुँदो रहेछ नि, बरु म पनि 5000 मेरो तर्फबाट दिन्छु, ल म पनि सहयोग गर्छु 5000। ल मैले बोलेँ, मैले धेरैलाई दिएको छु, धेरैलाई गरेको पनि छु, नपत्याए मेरो हिस्टोरी हेर्नुहोस्, भिडियोहरू हेर्नुहोस्, मैले लकडाउनमा कति सहयोग गरेको छु, कसरी मैले खटेर काम गरेको छु, कसरी काम गरिरहेको छु भनेर हेर्नुहोस् भिडियो। म बोल्दिनँ धेरै, गएर एकपल्ट गुड टिभी फ्री हुँदा सर्च हुँदा तपाईँहरू दुनियाँ प्लान गर्नुभन्दा बरु मेरो भिडियो हेर्नुभयो भने अलिकति ज्ञान भए पनि बढ्ला, म त यो सजेस्ट पनि गर्छु। र यदि यो विक्रमराज श्रेष्ठलाई साँच्चीकै गाह्रो भएको, उसलाई उपचारै गराउनु खर्च नभएको भए म मानविकताको हिसाबले प्लिज म 5000 मेरो तर्फबाट दिन्छु। तर मैले भन्न खोजेको उहाँ बिरामी हुनुभयो भने पनि एटलिस्ट पीडितलाई एउटा कल अथवा एउटा मेसेज त गर्न सक्नुहुन्थ्यो होला नि त, उहाँ जेन्युन हुन्थ्यो भने। र भिडियोमा आइसकिसकेपछि पनि त तपाईँ हामीसँग सम्पर्कमा आउन सक्नुहुन्थ्यो होला नि त, होइन? सो यो कुरा रहन्छ। अब यस्तो यस्तो अनावश्यक यो हुन्छ नि, लाइक इमोसनल ब्ल्याकमेल गरे जस्तो गरेर होइन, यो हामीलाई यो दबाउन खोजेको हो कि तपाईँले थर्काउन खोजेको हो कि मेरो भोइस बन्द गराउन खोजेको हो कि, योभन्दा धेरै कठोर कठोर पाइलाहरू म अगाडि बढिसकेका मान्छे हो। यस्तो झिना मसिनाले मलाई केही पनि छुँदैन र यो सबै कुरा म यो रिक्स मोल्न सक्छु भनेरै म यो फिल्डमा आएर पनि यसरी काम गरिरहेको छु। यदि यो रिक्स मोल्न सक्ने क्षमता ममा थिएन र यो त्यो भित्रबाट ममा सङ्कल्प थिएन भने नि म तपाईँहरू जस्तो अरू धेरैजना जो ठगहरूले मलाई किन्न खोज्छन् उनीहरूसँग बिकिसक्थेँ होला। र त्यो मात्रै नभएर यति रिक्स नमोलिकन म अरू दुनियाँ भाइरल कन्टेन्टहरू खोजेर पनि मैले यो मिडिया चलाउँथेँ होला क्या। तर मैले त आवाजविहीनहरूको आवाज बन्न खोजेको हो। साँच्चीकै जो पीडित छ, पीडितले कम्तीमा पनि हाम्रो तर्फबाट अलिकति भए पनि न्यायको आभास गरोस् अथवा हाम्रो तर्फबाट हामीले न्यायको लागि सपोर्ट गरौँ भनेर मात्रै म अगाडि बढिरहेको। त्यसको लागि तपाईँले यो प्रेस काउन्सिल त के अदालतमै गएर मुद्दै हाले पनि म फेस गर्नको लागि तयारी भएर बसेको एउटा लेडिज हो, तयारी भएर बसेको एउटा स्ट्रङ लेडिज हो, यसरी बुझ्नुहोस्। तपाईँले गङ्गा लामा भनेको एउटा जस्ट प्यार प्यार कराउने मिडियामा बोल्ने एउटा पातली पातली केटी भनेर नसोच्नुहोस्। मलाई जति तपाईँले बाहिरबाट देख्नु भएको छ नि त्योभन्दा इनर रूपमा म त्यति नै स्ट्रङ रूपमा छु है। यो कुरा ढुक्क हुनुहोस्। तपाईँहरूको यो प्रेस काउन्सिललाई यो पेपर दिएर उजुरी दिएर बिना नामको नाम खुलाउन नसक्ने मान्छेले उजुरी दिएर अदालतमा गएर केस दिएर म पछि हट्नेवाला छैन। योभन्दा अगाडि धेरैवटा यस्तो केसहरू आइसकिसक्यो, धेरैवटा यस्तो मुद्दा मामला परिसकिसक्यो। म लड्दै पनि गर्छु, म पीडितको आवाजविहीनहरूको आवाज पनि भन्दै गर्छु। किन थाहा छ? तपाईँहरू जस्तो व्यक्ति जसले चाहिँ यसरी खुलेआम रूपमा दुनियाँ आश्वासनमा, कोही जग्गाको आश्वासनमा, कोही विदेश लगिदिने प्रलोभनमा, कोही अनेक थोक के के दिने प्रलोभनमा जसरी खुलेआम रूपमा ठगिराख्नु भएको छ नि, यस्तोहरूको कम्तीमा पनि न्यूनीकरण होस् र यस्ता ठग दलाल भ्रष्टाचारीहरू चाहिँ समाजमा ठग्नुभन्दा अगाडि, भ्रष्टाचार गर्नुभन्दा अगाडि, दलाली गर्नुभन्दा अगाडि हजारपल्ट सोचोस् भन्ने मेरो उद्देश्यको साथ म अगाडि हिँड्ने मान्छे हो। यस्ता सानातिना कुराले मलाई छुँदैन, म ठुलो उद्देश्य राखेर अगाडि बढेको मान्छे हो। यस्तो झारेझुरे कुराले मलाई अलिकति पनि छुँदैन। जस्ट यति हो, मैले त्यहाँ जानु पर्ला, मलाई अलिकति दुःख होला, मेरो अलिकति टाइम लस होला, त्यति होइन, तर त्यस्तो कुराले मलाई केही पनि छुँदैन। तपाईँहरू बिउजिनुहोस् क्या, बिउजिनुहोस् है, निन्द्राबाट बिउजिनुहोस्, यो भन्न चाहन्छु है। अब अर्को कुरो भनेको यहाँनिर जो व्यक्ति हुनुहुन्छ हैन, दिपामणि तिमल सिन्हा हुनुहुन्छ हैन, सुरुमा जसले चाहिँ रमेश कुमार थापा र उहाँको श्रीमतीलाई अथवा रमेश कुमार थापालाई चाहिँ सबैजनासँग यो दुवैजना पात्र जो हुनुहुन्छ डिलीराज मुडाबरी र विक्रमराज श्रेष्ठ, उहाँहरूलाई चिनाउने जग्गा यस्तो छ भन्नेदेखि लिएर सबै कोअर्डिनेट गर्ने हैन उहाँ व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ अदालतबाट यसरी चाहिँ यो निषेधाज्ञा पनि लिएर आउनु भएको रहेछ है, निषेधाज्ञा यसरी लिएर आउनु भएको रहेछ। अब यस्तो केस त यस्तो केसको लागि त धेरै बोलिराख्नै पर्दैन। योभन्दा अगाडि एउटा उदाहरण म दिन चाहन्छु, कमला भण्डारी जसले जापान लान्छु भनेर हजारौँजना मान्छेलाई, सयौँजना मान्छेलाई ठगेर खुलेआम रूपमा यसरी नै निषेधाज्ञा लिँदै प्रहरीले चाहिँ पक्राउ गर्न नमिल्ने गरेर एउटा पेपर लिँदै अदालतसँग मिलेर अथवा कुन चाहिँ न्यायाधीश छ उसँग सेटिङ गरेर मिलेर त्यसरी बसेको मान्छेलाई हामीले पक्रेर लगेको एक दिन पनि नराखिकन उसलाई छोडिएको घटनाको त तपाईँले कतिजनाले हेर्नु भएको छ होला, हेर्नु भएको छैन भने गएर हेर्नुहोस् है। एक दिन पनि नराखेको छोडिएको थियो। यतिसम्मको सेटिङ हुन्छ हाम्रो नेपालमा। अब तपाईँ अब नियम कानुन भनेर भन्नुहुन्छ, यसरी ठग्दै दुनियाँलाई चाहिँ विभिन्न प्रलोभन देखाएर पैसा लुट्दै ठग्दै त्यो पछाडि निषेधाज्ञा लिँदै बस्ने हाम्रो देश हो क्या नेपाल। तर मैले त्यो कमला भण्डारी जसले चाहिँ निषेधाज्ञा लिएर मैले सबै थोक चिनेको छु, तँलाई म सडाउँछु भन्दै मलाई अनेक थोक गाली मात्रै गरेन, मलाई मुद्दा पनि हालेको थियो। फाइनल्ली उसलाई नै दसैँको टिकाभन्दा एक दुई दिन अगाडि मात्रै मैले उसलाई प्रहरीकै कोअर्डिनेसनमा प्रहरीको थुनामा पठाएँ। किनभने प्रमाणभन्दा दह्रो केही पनि हुँदैन। तपाईँले एक ठाउँ किन्न सक्नुहोला, एकजनालाई किन्न सक्नुहोला, तर सबै संयन्त्र बिक्ने भन्ने कुरा हुँदैन क्या, बुझ्नुभयो? यो कुरा हेक्का राख्नुहोस्। यस्तो निषेधाज्ञाको केस त यो पहिलो होइन। जो मान्छेले धेरै ठग्छ, जो मान्छेले धेरै, तपाईँको केसमा के छ I don't know, मैले तपाईँलाई टार्गेट गरेर पनि भनेको छैन, तर जुन किसिमले यो निषेधाज्ञा लिएको पनि तपाईँले यहाँनिर पेस गर्नु भएको रहेछ त्यहाँनिर प्रेस काउन्सिलमा। अब यो कसले यो निवेदन दिएको, नाम चाहिँ देखेको लेखेको छैन, जे भए पनि यो निषेधाज्ञा लिएर जो दिपामणि तिमल सिन्हा बस्नु भएको छ, अब तपाईँले के कारणले गर्दा निषेधाज्ञा लिनुभयो त्यो मलाई थाहा छैन। तपाईँलाई मैले बोलाएको पनि हो, आएर पीडितसँगै बसेर कुरा गरौँ भनेर पनि भनेकै हो, तपाईँलाई आउँछु पनि भनेकै हो, मैले 3 दिनसम्म वेट पनि गरेकै हो। र त्यो पछाडि फेरि फोन गर्दाखेरि होइन म आउँदिनँ, म कानुन रूपमा अगाडि बढ्छु भनेर भन्नुभएको थियो। सायद यही निषेधाज्ञा लिन जानुभएको थियो होला, खैर जेसुकै गर्नुहोस्, त्यो मलाई प्रब्लमको कुरो भएन है। अब यो निवेदन कसले दिएको हो यो पनि थाहा छैन मलाई है, यो नाम बिनाको मान्छेले निवेदन दिएछ। अब बेनामी यो प्रेस काउन्सिलले पठाएको लेटर चाहिँ म सर र तपाईँहरूलाई पढेर पठाउँछु। यो प्रेस काउन्सिलले मलाई यो मेल गरेको छ होइन। विषय जवाफ पेश गर्ने सम्बन्धमा भनेर भन्नुभएको छ। प्रस्तुत सम्बन्धमा तपाईँद्वारा सञ्चालित गुड टिभी युट्युब च्यानलबाट फिल्मी शैलीमा नक्कली लाल पूर्जा देखाई नक्कली जग्गा धनी बनाएर 35 लाख ठगी पीडित डिप्रेसनमा शीर्षकमा 2079 जेठ 24 गते अपलोड भई प्रसारित सामग्रीबारे बेनामी उजुरी प्राप्त भएको छ है। बेनामी भनेको नाम बिनाको, नामै खुलाउन नसक्ने, नाम राख्ने हैसियत नभएको मान्छेले दिएको उजुरी भनेर बुझ्नुहोस्। जसमा गुड टिभी नामक युट्युब च्यानलमा राखिएको दुईवटा भिडियोमा भनिएको र गरिएको एकपक्षीय र तथ्यको कुरा नगरेको त्यस च्यानल मार्फत जेठ 26 र असार 1 गते राखिएको भिडियोमा धेरै आपत्तिजनक र गलत बोलिएको छ। त्यसमा पर्न आएको पीडा र कष्टले गर्दा भिडियो हटाइ पाऊँ भनी उजुरी गरिएको छ भनिएको छ भनेर यो प्रेस काउन्सिलले मलाई उद्धृत गरेको छ उहाँहरूको त्यो लेटरको विषयमा। पत्रकार तथा सञ्चार माध्यमले सत्य तथ्य र सन्तुलित समाचार सामग्रीको सम्प्रेषण गर्नुपर्ने, कसैलाई अनुचित लाभ वा हानि पुर्याउने नियत राखी पेसागत मर्यादा प्रतिकूल कार्य गर्न नहुने, तथ्यगत पुष्टि बेगर सामग्री सम्प्रेषण गर्न नहुने, सम्बन्धित पक्षको भनाइलाई स्थान दिनुपर्ने, पत्रकार आचार संहिताको व्यवस्थाबारे यहाँलाई अवगत नै छ। तसर्थ यसै निवेदनका विषयमा जानकारीमा लिई के कसरी किन यस्तो सामग्री सम्प्रेषण हुन गएको हो स्पष्ट खुलाई 7 दिनभित्रमा जवाफ पेश गर्न निर्देशन अनुसार सूचित गरिन्छ भनेर भनिएको छ। उजुरी पत्र सहित संलग्न छ भनेर बोधार्थ श्री प्रेस काउन्सिल भनेर यसरी यो मलाई यहाँनिर यो एउटा प्रेस काउन्सिलले लेटर पठाउनु भएको छ, मेल गर्नु भएको छ है। अब यो विषयमा म कुरा गर्न चाहन्छु। त्यो अघि यहाँ माथि भनेका खुलाएका कुराहरू त अघि मैले कुरा गरिहालेँ होइन, उहाँहरूले त्यो दिएको निवेदनको आधारमा मलाई यो अवगत गराउनु भएको छ। र जुन पत्रकारले सञ्चार माध्यमले सत्य तथ्य र सन्तुलित समाचार सम्प्रेषण गर्नुपर्ने भनेर भनिएको छ नि, यस म त्यसैमा लागिरहेको छु, सत्य तथ्य र सन्तुलित। यहाँनिर जस्तो उहाँहरूले गरिएको कुरा भनेको एक पक्ष नभइकन जस्तो अर्को पक्षलाई पनि बोल्ने स्थान दिनुपर्ने भनेर भन्नुभएको छ, कहिले दिएको छैन। उहाँलाई त फोन गरेर बोलाएकै हो, 3 दिनसम्म वेट गरेकै हो।
उहाँ आफै आउँदिनँ भनेको बकाइदा रेकर्ड सुनिराख्नु भएको छ। भनिसकिसकेपछि उहाँहरूलाई मैले कसरी स्थान दिइनँ। र अर्को जुन दुईजना व्यक्तिहरू हुनुहुन्छ, तपाईँले भन्नुहोला फेरि दिपा मणि तिमल्सिनालाई त कल गरेको हो नि, यो डिल्लीराज मुडाबरी र विक्रम श्रेष्ठलाई त गरे होइन नि भनेर भन्नुहोला। उहाँहरूको फोन लाग्नु पर्यो। उहाँहरूको फोन त 3 वर्षदेखि उहाँहरूले गर्दाखेरि उहाँहरूले नलागेको भनेर यहाँ मसँग आइराख्नु भएको छ। हामीले try off the record try गर्दाखेरि पनि उहाँको फोन नलागिसकेपछि त्यो सम्प्रेषण गरिएको। इभन त्यति मात्रै नभएर ल ठिक छ उहाँहरूसँग त सम्पर्क भएन अरे, उहाँहरूसँग त लागेन अरे, त्यो इन्फर्मेसन त्यो व्यक्ति दुईजना व्यक्तिहरूसम्म पनि पुगोस्, डिल्लीराज मुडाबरी र विक्रमराज श्रेष्ठसँग पनि पुगोस् भनेर दिपा मणि तिमल्सिना जसले यो सबै कोअर्डिनेट गरेको हो, जसले भेटाइदिएको हो, जसले चाहिँ यो सबै कुरामा अगाडि अग्रता लिएको हो, उहाँसँग त हामीले इन्फर्मेसन गराएकै हो, उहाँले आउँछु पनि भनेर भनेकै हो होइन। अब उहाँको कन्ट्याक्ट हुन्थ्यो भनेपछि त उहाँले त उहाँ मान्छेहरूलाई त हामीसँग बोल्नको लागि भनेर भन्नुपर्ने हो नि त, ल यस्तो भइरहेछ भनेर। उहाँ खुदै पनि नआउने, उहाँहरू दुईजना पनि कन्ट्याक्टमा नआउने होइन। सो त्यो भएको भएर मैले यो जुन किसिमले अर्को पक्षको भनाइ नराख्ने भन्ने कुरा छँदै छैन। र अर्को दोस्रो भिडियोमा त तपाईँले देखि नै हाल्नु भएको छ होइन। दोस्रो भिडियोमा पनि है, यो अलिकति म जोड्न पनि चाहन्छु, तपाईँले यो सुन्नुहोस् होइन। त्यो दोस्रो भिडियोमा भनिएको कुराहरू जुन कुरामा चाहिँ के छ भनेपछि मलाई अननोन नम्बरबाट फोन गरेर तपाईँ त्यसरी चाहिँ भिडियो अनावश्यक रूपमा हाल्ने, यसरी चरित्र हत्या गर्ने, हामी यहाँ डिप्रेसनमा गएको छौँ, हामी त्यो तुरुन्त भिडियो हटाउनुहोस्, म पत्रकार हो भन्दै पनि एउटा लेडिजले पनि फोन गरेछ है। यो रेकर्ड पनि सुन्नुहोस् छोटो।
हेलो,
हजुर
यो गुड टिभी हो?
हजुर, को बोल्नुभयो?
हजुरले यो 6 दिन अगाडि हजुरले के निकालेको यस्तो यो लाल पूजा देखाइ नक्कली जग्गा धनी भनेर 35 लाखको ठग्यो भनेर? हजुर दुवै पक्षको कुरा सुनेर भन्न पर्छ कि यति भन्न पाइन्छ?
को बोल्नु भयो?
हजुर नमस्ते, म तपाईँलाई राम्रोसँग चिन्छु, म आफै पत्रकार हो।
हजुर।
अनि तपाईँले त्यो राम रमेश भन्नेको निकाल्नु भएको रहेछ कि, त्यसको लागि म को बोल्नुसित त तपाईँको मतलब त हुँदैन होइन।
हजुर, को बोल्नु भयो? होइन, तपाईँले फोन गरेपछि त तपाईँले तपाईँको परिचय त दिनु पर्यो नि त।
तपाईँले हाम्रो पनि त इन्टरभ्यू लिनु पऱ्यो नि यहाँ विक्रम श्रेष्ठ।
त्यही त भनेको, तपाईँ को बोल्नु भयो भन्नुहोस् न, तपाईँ को बोल्नु भयो भन्नुहोस् त।
तपाईँले भोलि नै भेट्नु पऱ्यो नि त दिलीप र के अरे विक्रम श्रेष्ठलाई त, अनि त्यत्तिकै निकाल्नु अलिक तपाईँले विक्रम श्रेष्ठ र दिलीराज मुडबरीलाई भोलि नै भेटेर अनि उहाँहरूको पनि राख्नुहोस् न त भन्नलाई हो कि।
कसलाई? ल, तपाईँ को बोल्नु हुन्छ? लिएर आउनुहोस् न मलाई, अफिसमा लिएर आउनुहोस्।
कहाँ कुन हजुरको अफिस कहाँ?
बानेश्वर सङ्गम चोक।
ए ल ल, म राम्रोसँग चिन्छु। अनि यस्तो कहिलेकाहीँ चाहिँ नि दुवै पक्षको बुझेर उ गर्दा राम्रो हुन्छ कि।
होइन, दुवै पक्षको लागि लिनको लागि पनि हामीले कतिपल्ट फोन ट्राई गरेको, उहाँको फोन नलागिसकिसकेपछि हामीले राखेको हो होइन। अहिले पनि तपाईँहरूले यसरी कुरा गर्नुभन्दा लिएर आउनुहोस्, उहाँको म कुराहरू राख्छु के हो।
ए होइन, लिएर आउनै पर्छ कि, किनभने म उहाँहरूको आफ्नो मान्छे हो कि। अनि त उहाँहरूको यसै भाइरल गरिदिनु भएछ, अब पछि त अब यस्तो हुन्छ त।
ए अँ, ठिक छ।
हामी भोलि कति बेला लिएर आउने तपाईँहरूसित?
भोलि तपाईँ 1 बजीतिर लिएर आउनुहोस्।
1 बजे ठिक है, 1 बजे मिस्टेक हुँदैन। उहाँ तपाईँहरूको दिलीराज मुडबरी विक्रम श्रेष्ठ दुवै आउनुहुन्छ, तपाईँले उहाँहरूको इन्टरभ्यू लिनुपर्छ। अनि बल्ल तपाईँले यो देखाउनु पर्ने, तपाईँले गल्ती त गर्नुभयो है त।
ल, होइन, त्यस्तो गल्ती भनेर हामीले उहाँको कन्ट्याक्टै नभएपछि कसरी हामीले गल्ती गरेको भन्ने हुन्छ भनेको क्या। म पीडितलाई पनि बोलाइदिन्छु, त्यो प्रब्लमै छैन।
म मेन्टली टर्चर गर्नु, कुरा अनलाइन गर्नु तपाईँको धर्म हो होइन, पत्रकारको धर्म हो त्यो। हामीले त्यो त ठिकै छ। यहाँ मान्छे उहाँको उहरू कति बिरामी भएर बसिसक्नु भएको छ भाइरल भएर, ठिक छ, तपाईँलाई बधाई छ धेरै धेरै। म पनि दिन चाहन्छु, म उहाँको नजिकको, म पनि पत्रकार हो, म उहीँ परिचय गरौँला भोलि, म बोलेन।
ल
अनि यसको यदि मिल्छ भने दुवैलाई बसाल्नु होला भोलि त्यो रामबाको।
ल, हुन्छ, ल हुन्छ हुन्छ, भोलि ल म उहाँ मान्छेलाई पनि बोलाउँछु।
अनि यो भिडियो अझै लिक गराइदिनुहुन्छ कि अब एकैचोटि गरिदिनुहुन्छ? यहाँ उहाँको श्रीमतीहरू फेन्ट भएर कुन चान्स छ कि। अब ठिक छ, बधाई छ, कसैको उ नै गर्नु होइन, उहाँहरू पुरा बिरामी भएर कुन चान्स।
ए होइन होइन, त्यो
अनि त्यत्तिकै है पुलिसले गर्ने काम पत्रकारको काम त हो थाहा छ, तर हामी आफै यो भोलि नै आउँछु भेट्छु, ठिक 1 बजी भन्नुभएको छ। तर यो चाहिँ डिलिट गरिदिनु भयो भने त भोलि सबै दुवै।
होइन, हामी डिलिट गर्दैनौँ, डिलिट गर्दैनौँ। भोलि आउनुहोस्, बसेर कुरा गर्छु, म त्यो कुरा पनि राखिदिन्छु बाहिर है।
ए ल, तपाईँले यस्तै गरी अगाडि बढ्नु र अरूको उहरू नाम उचालेर तपाईँको एक दिन अवश्य उचालिनेछ, हेरिराख्नु।
हुन्छ ल, हुन्छ।
तपाईँलाई धेरैचोटि देखिरहेको छु कि।
कस्तो नाम हो? तपाईँले के धम्क्याउन खोज्नु भएको कि के कुरा गर्नुभएको? मैले तपाईँसँग राम्रोसँग कोअर्डिनेट गरिरहेको छु, तपाईँले कस्तो दुवै तपाईँको नाम भन्नुहोस् त, तपाईँको नाम भन्नुहोस् त, तपाईँले धम्की दिन खोज्नु भयो?
नै तपाईँले दुवैतिर बुझ्नु पर्यो नि त, नबुझ्नु श्रीमती उहाँको श्रीमतीहरूको श्रीमती फेन्ट हुनुभएको छ, ल बधाई दिनलाई श्रीमतीहरू फेन्ट हुनुभएको छ भनेर।
तपाईँले धम्की दिन खोज्नु भयो मलाई? कस्तो बधाई दिनलाई तपाईँ घरि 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 पोजिटिभली ल म लिएर आउँछु भन्नुहुन्छ, घरि बधाई दिन्छु भनेर भन्नुहुन्छ, घरि तपाईँलाई के के तपाईँले धम्की हो?
नै ल्याउनु त परिहाल्यो नि, तपाईँ त भोलि
लिएर त आउनु पर्यो त, लिएर आउनुहोस् न, त्यसलाई त Welcome गरिरहेको छु त तपाईँलाई, अनि तपाईँले के धम्की दिन खोज्नु भएको त तपाईँले?
यो उसको धम्कीको यो धम्की रेकर्ड गरेर राख्नु न तपाईँले पत्रकार,
अब मैले रेकर्ड गरेर राखेको छु, तपाईँले भन्नै पर्दैन त्यो, मैले रेकर्ड गरेर राखेको छु।
त्यही त मलाई थाहा छ कि।
अनि
त्यही त भोलि तपाईँकोमा हामी आउँदैछौँ, विक्रम श्रेष्ठ दिलराज मुरबरी तपाईँले 1 बजे भन्नुभएको छ, अनि अफिससँग त्यो भन्नुभएको छ, हामी आउँदैछौँ भन्नु।
ल ल
एकचोटि बुझ्नुपर्ने भनेर हो, किनभने उहाँको श्रीमती यहाँ,
हो त्यो। अनि बुझ्नको लागि त त्यसरी कुरा गर्ने होइन नि त, मैले बुझ्नको लागि त आउनुहोस् भनिरहेको छु त।
अनि तपाईँले पनि बुझ्नुपर्ने भनेको के तपाईँ कुनै माध्यमबाट बुझ्न सक्नुहुन्थ्यो होला होइन, उहाँको श्रीमती त्यस्तो हालत।
तपाईँले फोन गर्ने आवश्यकै छैन, जो पीडित हो उसलाई फोन गर्न, जो मान्छेसँग सम्बन्धित छ उसलाई कल गर्न लगाउनुहोस्, होइन भनेदेखि भोलि अफिसमा लिएर आउनुहोस्, बसेर कुरा गरौँला है। तपाईँले यो भनिराख्नु आवश्यकै छैन।
ल 1 बजे है, ठिक हुन्छ।
ल।
हजुर।
हो, अब भोलिपल्ट पनि हामीहरूले जुन बेलामा रमेश कुमार थापा आउनुभएको थियो र त्यो बेलामा दिल्लीराज मुडाबरी चाहिँ बरु उहाँसँग कन्ट्याक्टमा आउनुभएको थियो। त्यो पछाडि भोलिपल्ट चाहिँ दिल्लीराज मुडाबरी आफैले रमेश कुमार थापालाई कल गर्नुभएको थियो। कल गर्दाखेरि मैले उहाँसँगको रेकर्डमा पनि मैले उहाँलाई रिक्वेस्ट पनि गरेको छु होइन, अनि उहाँले हुन्छ पनि भनेर भन्नुभएको छ, अझ मलाई बचाइदिनुहोस् पनि भनेर भन्नुभएको छ। म आउँछु, आएर उहाँको रमेशजीको खातामा चाहिँ पैसा हालिसकेपछि मात्रै म तपाईँलाई भेट्न आउँछु भनेर पनि भन्नुभएको छ। अनि मैले उहाँलाई रेकर्ड गरेको कुरा पनि उहाँलाई इन्फर्मेसन दिएको छु होइन, उहाँले हुन्छ पनि भनेर भन्नुभएको छ। र त्यो साथसाथमा मैले जुन व्यक्तिले अगाडिको दिनमा मलाई राति बेलुका कल गरेको थियो, पत्रकार हो, म आउँछु म आउँछु भनेर भनेको थियो, उहाँलाई मैले कल पनि गरेको छु।
म नै सञ्चार माध्यमको मान्छे हुनुहुन्छ।
उहाँले हुन्छ आउँदै हुनुहुन्छ होला बाटोमा भनेर भन्नुभयो। त्यस पछाडि फोन राख्नुभयो, त्यो पछाडि फोनै उहाँले रिसिभ गर्नु भएन। अनि उहाँहरू त अहिलेसम्म आइपुग्नु भएको छैन, अहिले त 4 हप्ता भइसकिसक्यो, कति लामो बाटो हो, कहाँनिर हो आउनुपर्ने, बरु भन्नुभएको भए म त्यहीँनिर क्यामेरा लिएर आउँथेँ, तपाईँलाई त्यस्तो गाह्रो थियो भने। सो यसरी आफू चाहिँ बारम्बार भाग्ने, विभिन्न माध्यमबाट चाहिँ मलाई भिडियो डिलिट गर्नको लागि घरि पत्रकार हुँ भन्दै धम्क्याउने होइन, अनि घरि चाहिँ अनावश्यक टर्चर दिनको लागि बारम्बार फोन गरिराख्ने, यो त अनावश्यक टर्चर हो नि। बिना सम्बन्धित मान्छेले मलाई फोन गरेर चाहिँ किन यस्तो गरेको, किन चाहिँ भिडियो हालेको, किन चाहिँ यो चरित्र हत्या गरेको, भिडियो डिलिट गर भनेको त मलाई टर्चर होइन। म स्वतन्त्र रूपले पत्रकारिता गर्ने मान्छे, मलाई आउनुहोस् भनेर भन्दा हुन्छ म आउँछु भन्ने, तर यत्रो दिन 4 हप्तासम्म नआइपुग्ने, अनि तपाईँहरू नै उल्टै त्यस पछाडि प्रेस काउन्सिलमा गएर उजुरी दिने। ल ठिक छ, जे गर्नुभयो एकदमै राम्रो गर्नुभयो, आउनुपर्छ, तपाईँहरूको त अझै सबै कुराहरू निस्किनुपर्छ है। सो यो भएको भएर मैले उहाँहरूलाई स्थान नदिएको भन्ने कुरा यहाँबाटै स्पष्ट हुन्छ है, नदिएको हो कि होइन भन्ने कुरा चाहिँ होइन। मैले उहाँहरूलाई बारम्बार कल गरेको छु, उहाँहरूलाई आउनुहोस् भनेर भनेको छु, उहाँहरू आफै आउनु भएको छैन भनिसकेपछि मैले उहाँहरूलाई स्थान नदिएको भन्ने कुरै रहँदैन। अब जुन किसिमको तथ्यगत पुष्टिबारे सामग्री सम्प्रेषण गर्न नहुने भनेर भनिएको छ, त्यो मैले सबै जति जे उहाँहरूले बोल्नु भएको छ त्यो कुराहरू प्रमाण पनि छ, उहाँहरू मान्छे लाइभ पनि हुनुहुन्छ, जिउँदो पनि हुनुहुन्छ, त्यो कुराहरू उहाँहरूले पनि बोलिहाल्नु भएको छ, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अब यति हुँदाखेरि पनि मलाई यसरी प्रेस काउन्सिलले मलाई यो मेल गरेको छ। हुन त अब निवेदन आइसकिसकेपछि मेल त उहाँहरूले पठाउने उहाँहरूको कर्तव्य रहन्छ, यसको अब मैले जवाब दिनुपर्छ, म यसको जवाब पनि दिन्छु, मलाई प्रब्लम छैन। र यो विषयमा अब डिटेलमा कुरा गर्नको लागि जस्तो यहाँ कति धेरै कुराहरू चाहिँ प्रेस काउन्सिलमा गएर होइन उहाँहरूसँग रिलेटेड कुरा राखेर मलाई उजुरी गरिएको छ क्या होइन, यो भिडियो हटाउनु पर्यो भनेर। तर यो भिडियो त हट्दैन, तपाईँले सपना नदेखे पनि हुन्छ है। अब यो विषयमा यो जति पनि यो आरोपहरू लागिएका छन्, अरू अघि मैले मसँग सम्बन्धित बुँदाहरू मात्रै तपाईँहरूसँग स्पष्ट पारेँ, अब उहाँहरूसँग सम्बन्धित बुँदाहरू चाहिँ उहाँहरूबाटै स्पष्ट पार्छु, किनभने मैले मेरो स्वार्थको लागि कुनै कुरा अगाडि उठाएको छैन र मलाई कसैले तल कसैलाई माथि पार्नु पनि छैन होइन। मैले स्वतन्त्र रूपले पीडितहरूको आवाज मात्रै बनिदिएको हो। अब यो पीडितहरूको इस्यु चाहिँ पीडितहरूले नै बोल्नुहुनेछ। म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्कार।
हजुर, अब तपाईँहरूको इस्यु त मैले उठाएँ, तपाईँहरू पीडित हो, म डिप्रेसनमा पुगेँ भन्दै पनि आउनुभयो, तर तपाईँहरूको पीडितहरूको आवाज उठाउँदाखेरि आज मलाई नै प्रेस काउन्सिलबाट यस्तो लेटर आएछ, तपाईँले हेर्नु पनि भयो सबै कुरा होइन।
हजुर,
के हो खास तपाईँले झुटै बोलेको हो?
सर्वप्रथम त अब म सम्पूर्ण यो जुन युट्युबमा राखेको भिडियो हेर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा कुरा के अवगत गराउन चाहन्छु भने, यहाँ झुटो अथवा साँचो भन्ने कुरा मेन कुरो हामी पीडित हौँ। पीडित हामी पीडा भयो भनेर चाहिँ हामी यहाँ आएका छौँ। जुन पीडा दिने मान्छे हामीसँग आएको छैन। पटक पटक उनीहरू चाहिँ नम्बर चेन्ज गरेर हिँड्ने, सम्पर्कमा कोही कहिले कुन नम्बरबाट आउने कहिले कुन नम्बरबाट आउने, यो रेकर्डहरू सबै मेरो मोबाइलमा छ। मैले उनीहरूले पठाएका सम्पूर्ण म्यासेजहरू मैले सम्पूर्ण कलेक्सन गरेर राखेको छ। उनीहरूले पठाएका मलाई दिएका डकुमेन्टहरू सम्पूर्ण कलेक्सन गरेर राखेको छ। अझ त्यति मात्र नभइकन मलाई उहाँहरूले चाहिँ एकचोटि चाहिँ खेमराज कल्लवार जुन नक्कली जग्गा धनी भनेर मैले जुन उहाँलाई भनिरहेको छु, मैले यो पेपरको आधारमा, यो बैनाको आधारमा उहाँलाई मैले सकली जग्गा धनी भन्न सक्दिनँ। र भोलि नेपालको कानुनले पनि र बुझ्ने बुद्धिजीवी पत्रकार अथवा जो को कसैले पनि यो पेपरमा रहेको व्यक्ति सकली जग्गा धनी हो भनेर कसैले तपाईँको प्रमाणित गरेर ल्याउँछ भने म तपाईँको उनीहरूकै अगाडि उत्तिनखेरि विथिन मिनटमा सुसाइड गर्न सक्ने मान्छे हो, म त्यति क्यापेसिटी भएको मान्छे।
ओके।
र म यो अरू कुरा पनि अवगत गराउँछु तपाईँलाई एकछिन, किनकि मैले कुनै कुनै कुराहरू झुटो गरेको छैन र म झुटो कुरा बोल्दा पनि बोल्दिनँ र मैले मेरा मातापिताबाट कुनै झुटो कुरा, नराम्रो गलत काम गर्ने मैले कुनै चाहिँ एउटा कुनै चाहिँ काम पनि मैले सिकेको छैन। हामी सोझो गरेर खाने, आफ्नो उसमा आफ्नो परखमा रहने मान्छे हो। हामी कसैलाई ठग्न चाहँदैन र कसैको पीडा देख्यौँ भने पीडामा बरु मलम लाएर हिँड्ने खालको मान्छे हामी। अब यो कुरा चाहिँ पछि उहाँहरूले मेरो हिस्ट्री पढेपछि थाहा पाउनुहुन्छ होला। अहिले म तपाईँको चाहिँ किन चाउरेको मरिच आफ्नै रागले भनेको जस्तो भएर म हिँड्न बाध्य भइरहेको छु, किनकि उहाँहरूको कारणले गर्दाखेरि यो डकुमेन्टले यदि यो नक्कली जग्गा धनी होइन र सकली जग्गा धनी हो, यो जग्गा सही हो भनेर, जग्गा सही हो उहाँले देखाएको जग्गा सही हो, मैले जग्गा सही होइन भनेको छैन, तर यो जग्गा धनी र जुन उहाँहरूले उसको नाममा नभएको जग्गा त नक्कली नै जग्गा हो नि त, उसको त जग्गा त होइन। त्यो हिसाबले मैले चाहिँ नक्कली जग्गा धनी र नक्कली जग्गा भनेर भनेको हो। तर अर्को व्यक्तिको त सकली जग्गा हो, तर यो व्यक्तिको चाहिँ नक्कली जग्गा धनी भनेर न उनीहरूले चाहिँ अर्काको जग्गा देखाएको हुनाले मैले नक्कली जग्गा धनी भन्न बाध्य भएको हो यो पेपरको कारणले गर्दाखेरि। यो मसित यो पेपरमा चाहिँ तपाईँको चाहिँ म हजुरलाई अलिकति सरर पढेर चाहिँ सुनाउँछु।
त्यो पेपरमा के छ भन्नुहोस् त, कसरी? ओके ओके।
यो विषय जग्गा बैनानामा करारनामा शर्तनामा भनेर उहाँहरूले मलाई एउटा पेपर दिनुभएको छ। यसमा लिखितम जग्गा बयाना गरी लिने दिने हामी तपसिलमा लेखिएका मानिसहरू सेवकराम कलवारको नाति परशुराम कलवारको छोरा, जिल्ला बाँके, नेग उपमनपा, वडा नम्बर 19 बस्ने, वर्ष 30 को खेमराज कल्लवार, नागरिकता प्रमाणपत्र नम्बर 66-01-74-00935 बाँके, मिति 2074 साल 2 महिना 10 गते उहाँले लिएको रहेछ। तथा कन्काई लाल बानियाको नाति कृष्ण गोपाल बानियाको छोरा, जिल्ला बाँके, नेपालगञ्ज उपनपा वडा नम्बर 7 बस्ने, वर्ष 45 को घनश्याम गुप्ता समेत दुईजनालाई प्रथम पक्ष भनी सम्बोधन गरिएको छ। लक्ष्मीप्रसाद तिमिल्सिनाको नातिनी बद्रीमणि तिमिल्सिनाको छोरी, जिल्ला मकवानपुर कमाने वडा नम्बर 8 बस्ने, वर्ष 44 की दिपामणि तिमिल्सिना, नागरिकता प्रमाणपत्र नम्बर 25864 मकवानपुर र एकबहादुर थापाको नाति शेरबहादुर थापाको छोरा, जिल्ला नुवाकोट पञ्चकन्या वडा नम्बर 5 हाल जिल्ला काठमाडौँ तानपा तारकेश्वर मनोबैजी वडा नम्बर 9 बस्ने, वर्ष 40 को रमेश कुमार थापा, नागरिकता प्रमाणपत्र नम्बर 54778 नुवाकोट। यदु कुमार मुढाबरीको नाति कृष्णप्रसाद मुढाबरीको छोरा, जिल्ला पाल्पा मदन पोखरा वडा नम्बर 6 बस्ने, वर्ष 42 को दिल्ली राज मुढाबरी, नागरिकता प्रमाणपत्र नम्बर 51872 पाल्पा, मिति 2052 10 19 गते उहाँले लिनुभएको रहेछ यो नागरिकता। तथा चन्द्रप्रसाद श्रेष्ठको नाति घमण्डबहादुर श्रेष्ठको छोरा, जिल्ला सल्यान खलङ्गा गाविस वडा नम्बर 1 बस्ने, वर्ष 58 को विक्रमराज श्रेष्ठ समेत जना 4लाई दोस्रो पक्ष भनी सम्बोधन गरिएको छ। तपसिलमा उल्लेखित शर्तहरू हामी दुवै पक्षले पालना गर्नेछौँ। हामी दुवै पक्ष मध्ये कसैले शर्तहरू उल्लङ्घन गरेमा कानुन बमोजिम कारबाही गरी गराई लिन भनी हाम्रो मनोमानी खुसी राजीका साथ जिल्ला बाँके नेग उपनपा वडा नम्बर 9 मा बसी यो जग्गा बैनाको कागज लेखी लेखाई एक एक प्रति लियौँ दियौँ साँची किनाराका मानिसहरू सदर छन्। तपसिलमा हामी प्रथम पक्ष, अब यहाँ हजुरहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि जुन पत्रकार महासङ्घबाट पनि तपाईँको जुन यो लेटर आएको छ यो खेदजनक छ, किनकि पीडितलाई उहाँले पीडा दिने हो कि अझ पीडितलाई योभन्दा अझ बढी पीडा दिएर चाहिँ तपाईँको जसले पीडा दिइरहेको छ त्यसलाई चाहिँ संरक्षण गरेर चाहिँ उहाँहरूले चाहिँ अगाडि बढ्ने हो, उहाँहरूको चाहिँ प्रेस चलाउने हो अथवा के गर्ने हो। अब यो नेपालको कानुनले चाहिँ उहाँहरूलाई चाहिँ ठग्ने चाहिँ कुनै किसिमको चाहिँ एउटा चाहिँ बाटो दिएको छ भने त उहाँहरूले ठग्न पाउनु होला, होइन भनेदेखि जसले सत्य कुरा गरेको छ, जसले झुटो त कहिले पनि तक्दैन, सत्य त कहिले पनि टक्दैन, सत्यको त एक दिन अवश्य विजय हुन्छ। उहाँहरू आउनु पर्यो। उहाँहरू यदि चाहिँ साँच्चीकै उहाँहरूलाई यो जुन हामीले प्रसारण गरेको भिडियोबाट उहाँहरूलाई चाहिँ कुनै किसिमको त्यस्तो चाहिँ आँच आउने, उहाँहरूले पीडा नदिकन उहाँहरूलाई चाहिँ त्यस्तो कुनै किसिमको भएको छ भने किन गङ्गा लामालाई भन्ने?
आउनु न सिधै हामीले भनेको उहाँलाई हामीले चाहिँ हाम्रो पीडा सुनाएर उहाँले चाहिँ हाम्रो पीडालाई उहाँले गर्नुभएको। कुनै कुनै मैले दुइटै भिडियोमा भनेको छु, कुनै ठाउँमा हामीले यो भनेको कुराहरू कुनै पनि गल्ती भएको छ भने यसमा लिनुपर्ने पैसा म लिन्न भनेर भनेको छु, त्यही बेलामा भनेको छु। मैले फेरि पनि दोहोऱ्याएँ यो। तर मसित मैले त्यसो भनेर मसित धेरै पैसा छ म तिर्न सक्छु भनेर होइन, तर मसित केही पनि छैन। मैले तपाईँलाई यो अघिल्लो भिडियोमा भनिसकेको छु, फेरि बारम्बार म दोहोऱ्याउन चाहन्न। तर गङ्गा लामा भनेको यस्तो व्यक्ति हो, उहाँ यो कलीको देवी हो, उहाँ भनेको एउटा दुर्गा हो, उहाँ महाकाली हो, उहाँलाई नजिस्काउनुहोस्, उहाँ हाम्रो भगवान् हो, उहाँको लागि हामी छातीमा गोली थाप्न तयार छौँ। तर यदि उहाँलाई हाम्रो कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ यो हामीले गलत गरेर उहाँलाई चाहिँ असुविधा पर्न गएको छ भने त्यसको सजाय हामी भोग्न तयार छौँ, हामी जेल जान तयार छौँ। हामीले जे भनेका छौँ सत्य भनेका छौँ, कागजले बोलेको कुरा भनेका छौँ। किनकि नेपालको कानुन अनुसारले कागजमा जे छ त्यही कुरालाई मात्रै राइट्स गर्ने हुनाले मैले जुन पाएको कागज या सकल अथवा नकल जे भए पनि जुन कागज पाएको छु त्यो कागजको आधारमा जग्गाधनीहरू सबै नक्कली हुन्, जग्गा पनि नक्कली हो। अर्काको जग्गा मैले कसैको जग्गा देखाएँ भने म जग्गाधनी नक्कली भएपछि जग्गा पनि त नक्कली भयो नि।
त्यो चाहिँ कसरी भएको थियो अलिकति खुलाइदिनु त, जस्तो सबैजनाले अगाडिको भिडियो नहेरेको हुनसक्छ होइन, जस्तो कसरी त्यो नक्कली जग्गा धनी भनेर चाहिँ कसरी थाहा पाउनु भएको थियो तपाईँले भन्नु त त्यो? यो नक्कली जग्गा धनी भनेर चाहिँ तपाईँको चाहिँ पछि हामी सोध्दै सोध्दै गइसकेपछि यो डकुमेन्ट कलेक्सन गर्ने सिलसिलामा चाहिँ यो डकुमेन्ट कलेक्सन भयो। उहाँले नै यो डकुमेन्ट पठाउनु भएको थियो, उहाँले पठाउनु भएको डकुमेन्ट यहाँ तपाईँको चाहिँ कुनै बुझ्ने चाहिँ छैन, यो सबै बुझ्ने नै छैन, फोटो बुझ्ने छैन, नाम बुझ्ने छैन, सबै उहाँले पठाउनु भएको डकुमेन्ट, उहाँले यही डकुमेन्ट पठाएको आधारमा मैले पैसा खोजेँ, उहाँले भनेको आधारमा मैले तपाईँको चाहिँ ब्याज लिएँ, उहाँले यो भ्यालुलेसनसम्म गरेर पठाउनु भएको छ। ल हेर्नुहोस् न, यहाँ भ्यालुलेसनसम्म गरेर पठाउनु भएको छ। यो भ्यालुलेसन गरेर पठाइसकेपछि त होला उहाँहरू इमान्दारी मान्छे होला होइन, उहाँहरू त ठुल्ठुलो फुर्ती लाउने, डिएसपी चिनेको छु, एसपी चिनेको छु, हाम्रो सिडिओ हाम्रो मान्छे फलानु चाहिँ उहाँ दिवामणि तिमिल्सिनाले नि विक्रमराज श्रेष्ठ भनेको चाहिँ एकदम राम्रो मान्छे, गुड मान्छे, उहाँहरूको ठुलो ठुलो मान्छेसँग कारोबार गरिरहनु भएको छ, डिएसपीसँग कारोबार गरिरहनु भएको छ, भैरवामा यस्तो मान्छे हुनुहुन्छ, के अरे चाहिँ दिल्लीराज मुढाबडी यस्तो खालको मान्छे हुनुहुन्छ, उहाँहरूले चाहिँ सिडिओलाई चिन्नु भएको छ, उहाँहरूले त्यस्तो गर्ने खालको मान्छे होइन भनेर उहाँले हरेक कुराहरूको प्रब्लम देखाएर उनीहरू त त्यहाँ 2 महिना बसेर प्री प्लानसित तपाईँको 3 जनाले प्लान बनाएर अब यो पीडित हो, यसले पैसा खोज्न सक्छ, यसलाई फेरि डुबाउनुपर्छ भने यिनीहरूले प्री प्लानका साथ यिनीहरूले चाहिँ मलाई तपाईँको चाहिँ यिनीहरूले त्यो ठाउँमा पुऱ्याए।
सुरुमा तपाईँ
कनेक्ट भएर गएको चाहिँ कसरी कनेक्ट भएर जानु?
म सबभन्दा सुरुमा कनेक्ट भएर गएको चाहिँ मैले तपाईँलाई यो अघिल्लो भिडियोमा नि भनेको छु, बिन्दा ढुङ्गेलको चाहिँ अफिसमा म काम गर्थेँ, उहाँ चाहिँ त्यो संस्थाको चाहिँ हुनुहुन्छ, चेयरम्यान हुनुहुन्छ होइन। अब त्यो काम गर्ने सिलसिलामा चाहिँ दिपामणि तिमिल्सिनालाई चाहिँ भैरवमा उहाँले लिएर जानुभएको 2 महिना अगाडि नै, म चाहिँ पछि गएको। पछि गइसकेपछि उहाँले चाहिँ यस्तो यस्तो चाहिँ जग्गा राम्रो छ, यस्तो छ, यसरी काम गर्न, लगानी गर्न, यति नाफा हुन्छ भनेर मैले त्यो अगाडि सबै सम्पूर्ण भिडियोहरूमा राखेको छु। मैले वास्तवमा अहिले यहाँ चाहिँ भन्न खोजेको कुरा चाहिँ के हो भने यो कारणले गर्दा चाहिँ यस्तो यस्तो भनेको हो है भनेर मैले अहिले प्रश्न गर्न खोजेको। यहाँ तपसिलमा भएका कुराहरू म फेरि एकचोटि पढ्न चाहन्छु। हामी प्रथम पक्षहरू खेमराज कलवार तथा घनश्याम गुप्ताको नाउँमा दर्ता रहेको जिल्ला बाँके उडारापुर वडा नम्बर 3 सी नम्बर 0351164 को किता नम्बर 289 को यो जग्गा जबी 0031 31 000 वर्गमिटर ऐजनको सी नम्बर 035 14 64 1164 को किता नम्बर 293 को जग्गा बिघा 4740.8 को जग्गा जम्मा जग्गाको क्षेत्र जग्गाको मूल्य रु 2 करोड 21 लाख, 2 करोड 21 लाख अक्षय रुपियाँ, 2 करोड 21 लाख रुपियाँ मात्र भएकोमा सो मध्ये तपाईँ दोस्रो पक्षहरू दिपामणि तिमिल्सिना 1, रमेश कुमार थापा 1, दिल्लीराज मुढाबडी 1, विक्रमराज श्रेष्ठ 1, हामी दोस्रो पक्ष भयौँ। समेत जना 4लाई बिक्री गरी लिने दिने बयना स्वरूप रकम रु 35 लाख अक्षय रुपियाँ 35 लाख हामी प्रथम पक्षले तपाईँ दोस्रो पक्षहरूसँग आजका मितिमा बुझिलिएको र दोस्रो पक्षले प्रथम पक्षलाई बैना समेत बुझाइदिएको ठिक साँचो हो। हामी प्रथम पक्षले रु 35 लाख अक्षय रुपियाँ 35 लाख रुपियाँ बैनाको रुपियाँ कटाई बाँकी रु 1,86,000 अक्षय रुपियाँ 1 करोड सरी है रुपियाँ कटाई बाँकी रु 1 करोड 86 लाख 86 लाख अक्षय रुपियाँ 1 करोड 86 लाख रुपियाँ यही आउने 2076 साल असोज मसान्तभित्र दोस्रो पक्षले उक्त बाँकी रुपियाँ हामी प्रथम पक्षलाई बुझाइदिएमा मालपोत कार्यालय बाँकेमा उक्त जग्गाको राजीनामा लेखी दोस्रो पक्षको नाममा पास गर्नेछु।
हजुर, 86 लाख।
उक्त भाकाभित्र जग्गा पास नगरी दिएकोमा बैनाको दोबर रकम तिर्ने बुझाउने छु। हामी दोस्रो पक्षले बैनाको रु 35 लाख अक्षर रुपी 35 लाख कटाई बाँकी 1 करोड 86 लाख अक्षर रुपी 1 करोड 86 लाख रुपियाँ हामी आउने रुपैयाँ यही आउने 2076 साल असोज मसान्तभित्र प्रथम पक्षलाई बुझाइदिई उक्त जग्गा आफ्ना नाउँमा पास गराई लिनेछु।
सबैले लेखाएको।
भाकाभित्र जग्गा पास नगरी दिए प्रथम पक्षले बैनाको दोबर रकम फिर्ता गर्ने र दोस्रो पक्षले सो जग्गा पास गराई लिएन भने बैनाको रकम पच हुने छ भने हामी दुवै पक्षको मन्जुरी छ। प्रथम पक्षले उक्त जग्गामा मोही भए मोही कटाई गर्नुपर्ने र लाभांश कर प्रथम पक्षहरूले नै बुझाउनु पर्ने र दोस्रो पक्षहरूले जिल्ला बाँके मालपोत कार्यालयमा आफ्नो नाउँमा रजिस्ट्रेसन पारित गर्दा लाग्ने राजस्व बुझाउनु पर्नेछ, मात्र बुझाउनु पर्नेछ। यो बैना बट्टा शर्तको बेहोरा ठिक साँचो छ, झुट्टा ठहरे कानुन बमोजिम सौला बुझाउला बैना बट्टा शर्तनामा गरी गराई लिने दिने सही छाप। अब यो यसरी चाहिँ यो कागज यसरी आयो। अब म तपाईँलाई अलिकति कुरा जोड्न चाहन्छु।
ओके ओके ल।
यसरी आइसकेपछि मैले यो सर पढेँ, अनि पढिसकेपछि त अब जग्गा तपाईँको चाहिँ 5 बिघा
11।
11 कट्ठा भनेको छ। यहाँ त तपाईँको चाहिँ 2 किता मात्रै जग्गा आएको छ। अनि यो 2 किता मात्रै जग्गा आइसकेपछि त मैले 35 लाख रुपियाँ हालेको छ। भोलि त यो 2 किता जग्गाले त मेरो 35 लाख रुपियाँ त थाम्दैन। भनिसकेपछि अब यो कसरी चाहिँ मैले चाहिँ मान्छेलाई पैसा बुझाउन सक्छु त? तपाईँहरूले नै भनेको आधारमा 35 को 70 दिने, यसरी पैसा माग्नुहोस् भनेर दिपा पनि तिमीसिना स्वयं ऊ र म आफै गएर पैसा मागेको छ, उसलाई सबै थाहा छ। मैले यहाँ चाहिँ जो मान्छेसित पैसा लिएको छु त्यो मान्छेसँग मैले यहाँ तपाईँको चाहिँ म कहिले पनि झुटो कुरा बोल्दिनँ। मैले यहाँ उहाँहरूसित गरेको काज यही हो र मैले यो काज मात्रै होइन, उहाँसित तपाईँको चाहिँ चेक पनि दिएको छु। लगभग मैले अस्ति नै भनेको छु लगभग 2 करोडको चेक गएको होला भनेर, तर मैले 70 लाखको चेक चाहिँ मैले फिर्ता लिएर आएको छु। पछि अघिल्लो चाहिँ तपाईँको चाहिँ चेक पछिल्लो चेक थप्दाखेरि होइन, त्यो मसित छ। त्यो भावनाले उनीहरूले भनेको आधारमा यसरी गर्दा गइसकेपछि अब म त पेपर पढ्दा त म झसङ्ग भएँ। अनि भनिसकेपछि अब मलाई जग्गा धनी चाहिन्छ, जग्गा धनी नभई म काम गर्दिनँ भनिसकेपछि त उहाँले के भन्नुभयो भने जग्गा धनीसित चाहिँ हामीले सस्तोमा मिलाएको छौँ। मैले त्यो अघिल्लो भिडियोमा पनि भनेको छु सस्तोमा मिलाएको छु, तपाईँ गएर अहिले कुरा गर्दाखेरि त फेरि उनीहरू बाउडिन्छन्, अब हामीलाई आउने नाफा आउँदैन भन्ने कुरा उहाँहरूले त्यसरी चाहिँ मलाई डाइभर्ट गर्नुभयो। मेरो माइन्ड पनि तपाईँको चाहिँ म अब किनकि म लोन तिर्न पर्ने मान्छे, ऋण लगाइरहेको मान्छे, अब न तै पनि होला भन्ने म तपाईँको सोझो हिसाबले तपाईँको चाहिँ म त्यहाँ ब्ल्यान्ड भएर तपाईँको चाहिँ त्यसलाई पनि मैले एक्सेप्ट गरेँ। गरिसकेपछि अब उहाँहरूले चाहिँ चेक दिन्छु भने त्यो चेक पनि नदिने, मैले अर्को भिडियोमा भनेको थिएँ। कागज बनाउँछु भने कागज पनि नबनाउने भनेपछि बाध्य भएर तपाईँको पछि उहाँहरूले मैले काम नगर्ने भइसकेपछि उहाँहरूले मलाई तपाईँको चाहिँ एउटा पेपर तपाईँको चाहिँ उहाँहरूले आफैले लेखेर दिनुभएको छ। यसमा 70 लाख रुपियाँ लिएको हो, हामी चाहिँ साहु रमेश कुमारलाई 70 लाख रुपियाँ बुझाउनेछु भनेर उहाँले यो काज गर्नुभएको छ होइन। उहाँहरूकै यो तपाईँको चाहिँ लेखत हो, उहाँहरूकै यो तपाईँको औँठा छाप छ। भोलि यो तपाईँको सम्बन्धित निकायमा चेक जाँच गर्नु पऱ्यो भने म सकल पनि तपाईँको चाहिँ उपलब्ध गराउँछु। यो चाहिँ मैले फोटोकपी गरेर ल्याएको छु होइन। र अब यी यत्रा कुराहरू तपाईँको चाहिँ हुँदाहुँदै जग्गा धनी तपाईँ हो त भन्दा जग्गा देखाउन जाँदा हो भनेर खेमराज कलवारले पनि भनेको छ। त्यो उनीहरूले भोलि धर्म संसेर भन्लान् होइन, भन्छु पनि भनेको छ। उहाँलाई मैले पटक पटक चाहिँ तपाईँ पर्नुहुन्छ है यो कागजको आधारमा तपाईँ ठगीमा पर्नुहुन्छ नि, मैले त अब म उनीहरूले पैसा दिएनन् र यो काम भएन भनेदेखि म चाहिँ जानुपर्ने हुन्छ, सम्बन्धित निकायमा जानुपर्ने हुन्छ, तपाईँलाई भोलि अप्ठ्यारो पर्ला भन्दा तपाईँले जहाँ गएर दिनुपर्छ दिनुहोस्, यो यस्तो काम यो चाहिँ मैले गरेको होइन भनेर मैले कहाँ बोल्नुपर्छ, मैले कुन तरिकाले बोल्नुपर्छ, म सबै कुरा
उहाँले चाहिँ के भन्नुभएको छ खासमा भन्नु त, त्यो पनि भनिदिनु। उहाँले उहाँ नक्कली जग्गा धनी हुनुहुँदो रहेछ भनेर चाहिँ कसरी थाहा पाउनु तपाईँले?
उहाँले चाहिँ नक्कली जग्गा धनी भनेर चाहिँ तपाईँको चाहिँ उहाँको नाममा पूर्जा नभइसकेपछि, पूर्जा त तपाईँको चाहिँ अब यो अरूको नामको आयो, यहाँ मैले पूर्जा पनि कलेक्सन गरेको छु, यहाँ यो सबै अरूको नामको आयो।
पूर्जा चाहिँ कसको नामको रहेछ?
यो पूर्जा चाहिँ म तपाईँलाई यहाँ चाहिँ एउटा अवगत गरिहालौँ। यो 200 किता नम्बर 289 नम्बरको किताको जग्गा चाहिँ तपाईँको चाहिँ यो यहाँ मैले लेखेरै ल्याएको छु, यतापट्टि यहाँ पल्टाइरहन गाह्रो हुन्छ भनेर। यो 289 नम्बर किताको जग्गा धनी भनेको चाहिँ म आसी खान भनेर भनेको छ होइन, उहाँको यो पूर्जामा नाम त्यो छ। यो आसी खा भन्नेको मान्छेको चाहिँ यो जग्गा धनी हो, यो आसी खाको चाहिँ हो यो होइन।
आशिखा अनि
अर्को किता नम्बर रहेको छ तपाईँको चाहिँ 293 नम्बरको किता। यो 293 नम्बरको किता चाहिँ तपाईँको यहाँ अझ स्पष्ट दिएको छैन, मैले टिपेक्स लाएर तपाईँको अझ हेर्ने कोसिस गरेँ होइन। अब यो गलत पनि हुनसक्छ अथवा सही पनि हुनसक्छ, तर उसको नाम होइन। यहाँ तपाईँको मैले यसो यसलाई हेर्दाखेरि चाहिँ तपाईँको यो बसाइ खाँ, यो जहाँसम्म लाग्छ बसाइ खाँ भन्ने व्यक्तिको चाहिँ यो 293 नम्बरको किता चाहिँ बसाइ खाँ भन्नेको चाहिँ यो नाममा छ यो पूर्जा।
भनेपछि तपाईँलाई जग्गा देखाउँदाखेरि यो पैसा बैना दिँदाखेरि अर्कै व्यक्ति, को व्यक्ति रे नाम?
व्यक्ति खेमराज कल्लुवा र घनश्याम गुप्ता
खेमराज र घनश्यामलाई देखाएर यो जग्गा धनी भनेर भनियो, तर यो लाल पूर्जामा चाहिँ नाम अर्कै छ।
देखायो भन्यो, नाम फरक फरक, यो किता नम्बर सही छ, तपाईँको क्षेत्रफल पनि फरक छ, क्षेत्रफल पनि यहाँ मिल्दैन। यहाँ यो जुन यो बैनाको कागजमा लेखेको क्षेत्रफल र तपाईँको यो पूर्जामा भएको क्षेत्रफल फरक छ, फरक छ।
ए क्षेत्रफल धरी फरक छ।
भनिसकेपछि उहाँले मलाई सिधै तपाईँको चाहिँ अब बोरामा हालेर खोलामा फालेका हुन् यिनीहरूले होइन। अब मान्छेको अनुहार हेर्दा त माया लाग्छ, त्यो अनुहारले गर्दाखेरि म तपाईँको चाहिँ मेन कुरो चाहिँ मान्छेको चाहिँ पीडाले गर्दाखेरि चाहिँ उनीहरूको पनि राम्रो होस् मेरो पनि राम्रो होस् भनेर उहाँहरूलाई विश्वास गर्नाले मान्छेलाई अनुहारले मात्रै तपाईँको चाहिँ चिनाउँदो रहेछ कि भित्र
को को थिए यो कारोबारमा? फेरि एकपल्ट भनिदिनुहोस् त, को को थिए यसमा यो गर्ने बेलामा?
यो कारोबार यो बैना लिने बेलामा चाहिँ अघिल्लो दिनमा तपाईँको चाहिँ जग्गा देखाउन जाँदाखेरि चाहिँ घनश्याम कल्लुवा र तपाईँको चाहिँ घनश्याम गुप्ता र खेमराज कल्लुवा दुवैजना गएका थिए। जुन बैना गर्ने दिनमा भोलि सत्य बोल्नुपर्छ त्यो कुरा उनीहरूलाई पनि थाहा छ। उनीहरूलाई त्यो दिनमा यो जुन बैना काज गरेर ल्याउने दिनमा उनीहरू आएनन्। उनीहरू नआइसके किन उनीहरू नआएको भने उनीहरू चाहिँ कागज बनाउँदैछन्, पेपरहरू बनाउँदैछन् भनियो। अनि चेक काट्ने कुरा भयो, चेक काट्यो, पैसा झिकेर ल्याइयो। अनि त्यतिखेर चाहिँ विक्रमराज श्रेष्ठ, दिल्लीराज मुनापरी र दिपामणि तिमिल्सिना।
त्यो बेला को को हुनुहुन्थ्यो त्यहाँनिर?
दिपामणि तिमिल्सिना चाहिँ यो सबैकोमा साँची पनि छ होइन। अब उसको नामबाट पनि निकालेको छ पैसा, भनौँ न हामी सबैजनाको नामबाट निकालेको छ, एकैजनाको नामबाट निकाल्न नमिल्ने।
एउटैको नामबाट निकाल्न नमिल्ने भएर त्यो
पैसा चाहिँ तपाईँले खोज्नु भएको?
सबै पैसा मैले खोजेको यहाँ रेकर्ड छ तपाईँ, यहाँ यो सबै तपाईँको चाहिँ यहाँ यो ब्याङ्कको तपाईँको स्टेटमेन्ट हो, मैले सबै स्टेटमेन्टहरू सबै छ।
स्टेटमेन्ट पनि।
यहाँ तपाईँको चाहिँ यो पैसा लगे बापतको कमिसन खानेमा दिल्ली के अरे दिपामणि तिमिल्सिना, उसको छोरीलाई तपाईँको चाहिँ काम हुनुहरूको उसले पहिला मैले पैसा खोजेर लगेको उहाँले दिने भन्नुभएको छ भनेर उहाँले उनीहरूले नै हुन्छ केही फरक पर्दैन भनेर उहाँहरूले नै त्यो दिएर मैले तपाईँको चाहिँ सदीक्षा रेग्मी यो चाहिँ दिपामणि तिमिल्सिनाको नाममा एक कलम 1 लाख रुपियाँ, एक कलम तपाईँको चाहिँ सदीक्षा रेग्मीको नाममा 25,000 रुपियाँ, यसरी तपाईँको चाहिँ
काम हुनु नहुनुको उसले कमिसन खाइसक्यो, पैसा लिइसक्यो।
यो चाहिँ किन पठाइदियो?
यो चाहिँ कमिसन उसलाई त्यो 35 लाख खोजे बापतको, 35 लाख खोजे बापतको चाहिँ कमिसन
यो उहाँले उहाँ पैसा लगेर उहाँ हालेपछि
अनि त्यो त तपाईँले खोजे भने होइन पैसा?
पैसा मैले खोजेको, अनि ऊ पनि सँगसँगै आयो नि त, उनी सँगसँगै आइसकेपछि ऊ पनि भएको हुनाले कमिसन तपाईँले खान मिल्दैन म खान्छु भने उसले कमिसन खाएको 1,50,000 रुपियाँ
उसलाई पैसा दियो।
ए 1,50,000।
कमिसन उसले कमिसन खाएको छ।
अनि तपाईँले कसरी मान्नुभयो त मैले खोजेको पैसा म चाहिँ कमिसन नपाउने तपाईँले पाउने भनेर?
होइन? यो म त तपाईँको चाहिँ पैसा खोजेर लाने एउटा बैना गर्न जाने व्यक्ति भयो नि त म त। अरे त्यो हिसाबले मैले त भोलि अप्ठ्यारो पर्छ, मैले तपाईँको खानेकुरा भएन, भोलि त यो कुरा त छर्लङ्ग हुन्छ नि त। तर मैले तपाईँलाई यो भिडियोमा नि भनेको थिएँ, मैले अवगत उसलाई गराएको थिएँ, जानिदिएन मैले सपना नराम्रो देखेँ म्याम नजाने, यो नचिनेको मान्छेसित व्यवहार नगर्ने, भोलि यिनीहरूले लफडा ल्याउँछ, यो कामै हुँदैन नजाने भन्दाखेरि तपाईँ मेरो विश्वास गर्ने कि नगर्ने भनेर उसले जबरजस्ती लगेको भने मैले तपाईँलाई भनेको पनि छु नि त। उनीहरूले नै तपाईँको चाहिँ टिकट काटेको हो, टिकट पनि यहाँ छ, यहाँ तपाईँको चाहिँ उहाँ गएको यहाँ चढेको टिकटहरू, प्लेन चढेका टिकटहरू यहाँ छन्, यी छ।
ओके, अनि जो व्यक्तिलाई जग्गा धनी बनाएर ल्याइएको थियो नि, त्यो व्यक्तिले चाहिँ पछि तपाईँले सोद्धाखेरि होइन म त त्यो नक्कली मैले भने,
ए म त जग्गा देखाउने, म त जग्गा देखाउने, म त के अरे दलाल हो भने उसले, म ब्रोकर हो,
ए म जग्गा धनी चाहिँ होइन
उनीहरूले
म जग्गा धनी होइन।
भन्नुभयो। अनि किन अस्ति चाहिँ जग्गा धनी भनेको?
उनीहरूले म भन भन्यो भने उसले, उनीहरूले त्यो दिन भन भन्यो विक्रमराज श्रेष्ठ र दिल्लीराज मुढाबडीले
ए उसले त्यसो भन्यो? कसले भन भनेको अरे? उनीहरूले भन म जग्गा धनी भन भनेर भनेको थियो अरे?
भनेर त्यही भन्यो, उसले त्यही भन्यो।
अनि भनेको त्यही भन्यो।
उसैले पठाएको तपाईँको चाहिँ यहाँ ऊ पनि छ, यहाँ मैले तपाईँलाई देखाउन लागिरहेको थिएँ मोबाइल ल्याउँदा, यहाँ मोबाइलमा तपाईँको चाहिँ पछि धेरै पछि तपाईँको चाहिँ अब यो यहाँ डेट यहीँ हुन्छ होइन, यो धेरै पछि विक्रमराज श्रेष्ठले चाहिँ तपाईँको चाहिँ नेपाल, यहाँ म तपाईँलाई भन्छु, नेपाल बैङ्क लिमिटेडबाट चाहिँ यो धेरैजनालाई गरेर यहाँ पैसा थुप्रै आउने छ होइन। यो रकम सुन्यो भने त अहिले यहीँ भर्खरै बेहोस भइन्छ। यहाँ तपाईँको चाहिँ लगभग लगभग तपाईँको चाहिँ 54 खर्ब रुपियाँ होला सायद यो होइन। 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब भनेपछि 10 अरब भनेपछि 54 अरब, 54 अरब पैसा चाहिँ यहाँ तपाईँको चाहिँ व्यक्तिहरू छन् धेरैजना, एकजना दुईजना तिनजना चारजना पाँचजना छजना सातजना 8 9 10 11 12 13 14, 14जनाको नाममा चाहिँ पैसा आउने, यो बाहिरबाट आउने भनेको छ उनीहरूले, बाहिरबाट खै उहाँहरूले काम गरेको आउने भनेर।
कहाँबाट आउनु? किन? के काम गरेको पैसा?
थाहा नै छैन हामीलाई।
अब त्यो थाहा भएन, त्यो थाहा छैन। तपाईँको यत्रो पैसा आउँदैछ, तपाईँको पैसा हराउँछ, उहाँले मामाले तिर्नुहुन्छ, ल मामाले यहाँ एउटा डकुमेन्ट पठाइदिनु भएको छ, तपाईँ ढुक्क भएर बस्नुहोस् भनेर खेमराज कल्लवारले नै उसको भाइबरबाट मलाई तपाईँको चाहिँ पठाएको यो डकुमेन्ट हो। उसले पाउने चाहिँ कति रहेछ भने मैले पढेँ पनि, यो भिपी अन भनेर भनेको छ होइन, यो भिआइपी नम्बर भने होला यो होइन। विक्रमराज श्रेष्ठले पाउने भनेको चाहिँ 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब, 1 अर्ब 50 करोड 60 लाख विक्रमराज श्रेष्ठले पाउने।
यो चाहिँ के, यो चाहिँ पेपरमा लेखेको कुरा होइन?
यत्रो पैसा उहाँ यो पेपरमा यो तपाईँको यो ब्याङ्कको उ नै छ, ब्याङ्कको छापै छ, यो नेपाल ब्याङ्कको छापै छ होइन।
ए, नेपाल ब्याङ्कको छाप लगाएको।
अब यो छापै लाएर आएको भइसकेपछि त मैले त विश्वास गर्नु पऱ्यो, हो क्यारे भनेर म बसेँ। अब यहाँ तपाईँको चाहिँ बिरामी भयो, तपाईँको चाहिँ उसको चाहिँ के अरे चाहिँ ब्रेनमा चाहिँ ब्रेन स्ट्रोक भयो अरे। अब ब्रेन स्ट्रोक मात्रै होइन, उसको हरेक पार्ट पार्ट तपाईँको चाहिँ अब कुहिएर झर्नेवाला छ। किनकि म एउटा तपाईँको मैले अस्ति पनि भनेको छु बारम्बार, म भगवान्को भक्त हो, किनकि म कसैलाई पाप गर्न चाहन्न, बरु म तपाईँको अरूले गरेको अन्याय बरु थोरै सहेर म तपाईँको चाहिँ मलाई उनीहरूलाई रिलिफ हुन्छ भने म त्यो सहने खालको मान्छे होइन। यिनीहरूको पार्ट पार्ट अङ्ग अङ्ग तपाईँको यसरी मकार यसरी तपाईँको चाहिँ कुहिएर झरेर यिनीहरू चाहिँ तपाईँको चाहिँ यस्तो विस्तृति हुन्छ सास नगएर। रमेश कुमार थापालाई बोलाइदियो, त्यसको पैसा खाएको थिएँ, त्यही पैसाको कारणले हो मलाई पाप लागेको, एकचोटि उसको अनुहार हेरेपछि म मर्छु भनेर यिनीहरूले बोलाउने अवस्था यिनीहरूलाई हुन्छ। र यसलाई मात्रै होइन, मेरो पैसा लिएर यसले कसलाई खुवाएको छ होइन, उसको परिवारलाई त खुवाएको छ नि त। त्यो परिवारमा पनि तपाईँको चाहिँ त्यो दिमागमा भाइब्रेसन तपाईँको नेगेटिभ तपाईँको चाहिँ वितण्डहरू चाहिँ उत्पन्न हुन्छ। यसलाई मात्रै होइन, यो दिल्लीराज मुढाबडीलाई पनि यसको पनि तपाईँको चाहिँ कुदिन आइसकेको छ। यसले तपाईँको चाहिँ एउटा चाहिँ पीडितको आवाज उठाउने मान्छेलाई दबाउँछु भनेर तपाईँको चाहिँ भिडियो चाहिँ डिलिट गर्न आउँछु भनेर चाहिँ यसले चाहिँ कत्रो चाहिँ हरकत गरेर चाहिँ प्रेस काउन्सिलमा गएर चाहिँ यसले चाहिँ हेरी चाहिँ बेनामी चाहिँ तपाईँको उजुरी दिन सक्ने भनिसकेपछि यो दिपामणि तिमिल्सिना भनेको, यो दिपामणि तिमिल्सिना त मैले तपाईँको मेरो अर्को साथीसँग 1 लाख रुपियाँ खोजेर दिएको छ म्याम, त्यसको कागज छैन, मसित भौचर छ, त्यो मान्छेलाई मैले पैसा तिरेको छैन, उसलाई मैले चेक काटेर दिएको छु।
फेरि आफ्नो नाम लेखे होइन।
मेरो साथी भएर उसले म
मेरो के अरे छोराको फी तिर्न पाएन के के भनेर ऊ बेला म त आउने जाने गर्थेँ नि त।
छोराको फी तिर्न पाएन भनेर तपाईँको मैले चाहिँ गौरी घाटमा तपाईँको हाम्रो अफिसभन्दा यतापट्टि तपाईँको चाहिँ होटेलमा दिएको छु 1 लाख रुपियाँ होइन। उसको छोरीलाई मैले चाहिँ बारम्बार पैसा भएन
त्यो पैसा पनि फिर्ता आएन।
आएको छैन, अहिले नै ठुल्ठुलो कुरा गरेर हिँड्दा फेरि
कहाँ हुनु, बारम्बार बारम्बार तपाईँको चाहिँ उसको छोरीलाई मैले 10,000 15,000 20,000 मैले मेरो नामबाट मात्रै नहालेर उहाँ तपाईँको चाहिँ अर्को सन्तोष तपाईँको चाहिँ पाण्डे भन्नेको नामबाट भैरवबाट पनि यो बिन्दा म्याम भन्नेसँग मैले 50 लाख हजार रुपियाँ मागेर म्याम दिनुहोस् बिचरा उहाँ म्यामको चाहिँ ऊ डराउने म्यामसित भन्नलाई, अनि तपाईँले भनिदिनु न सर भनिसकेपछि मैले म्याम दिनुहोस् भनेर चाहिँ छोराको फी तिर्न पाइनँ भनेर प्याक प्याक भएर 50,000 उसको पनि तपाईँको चाहिँ मागेर दिएको छु। मैले यस्ता पैसा त उसलाई 15 10 5 2 तपाईँको चाहिँ हरेक अब तपाईँको चाहिँ दिएर उसलाई चाहिँ किन दियो भन्दाखेरि उहाँलाई चाहिँ किन त्यसरी दियो भन्दा उहाँलाई अब मैले भन्नै पऱ्यो, यो बाध्यता भएँ होइन, बाध्यता भएँ किनकि मैले सबै कुराहरू किन उहाँहरूको चाहिँ प्रष्ट पारिदिनुहोस्, छर्लङ्ग पारिदिनुहोस्, उहाँको किन चाहिँ नेगेटिभ कुराहरू बाहिर सबै उकालिदिनुहोस्, मेरो व्यवहार सर्लक्क आएर मिलाउन्, मलाई तपाईँको चाहिँ फलिबार्सी दिउन्, मलाई पनि दिन पर्दैन, जो मान्छेसित पैसा ल्याएको छ त्यसैलाई लगेर बुझाइदिनुहोस्, मलाई 1 रुपियाँ पनि चाहिँदैन भनेर मैले बारम्बार भनिरहेको छु होइन।
अनि कसरी त्यस्तो राम्रो रिलेसन?
नभने उनीहरूले नमानिसकेपछि उहाँलाई मैले बाध्य भएर भन्नु पऱ्यो। उहाँले यहाँ धेरै कुराहरू छुनुभएको छ, इन्टरनल कुराहरू यहाँ उनीहरूले छुन नपर्ने कुरा छुवाएको हुनाले मैले बाध्य भएर आज छुनु पऱ्यो। ऊ चाहिँ तपाईँको चाहिँ पहिल्यै तपाईँको चाहिँ अदालतमा अर्कै केसले तपाईँको चाहिँ थुनामा परेर धरौटीमा तपाईँको चाहिँ निस्केको मान्छे हो, त्यहाँ तिरेर
त्यही पैसाहरूकै केसमा, पैसाहरूकै
कस्तो केसमा?
पैसाकै केसमा ढुकुटी पैसा
ए, पहिला पनि यस्तै केसमा?
त्यस्तै त्यस्तो रहेछ, पछि थाहा भयो, पहिला थाहा भएन।
अर्कै केसमा होइन, अर्कै केसमा होइन, के के गर्ने ओर्ने ढुकुटी खेलाउने यताउता सबैमा। अनि त्यसपछि त्यहाँ निक्लेर अनि यो म्यामसँग हिँड्न थाल्नुभयो। म्यामसित हिँडेको चाहिँ अर्को मान्छेले पनि फेरि 5 लाखको केस हालेको रहेछ। शान्ति तपाईँको चाहिँ शान्ति तिवारी भनेको चाहिँ अब त्यो त अहिले तिर्यो होला होइन, तर मैले भन्न बाध्य भएँ किनकि यो कारणले गर्दा यो मान्छे चाहिँ हामीसँग चाहिँ यसरी चाहिँ डिपेन्ड भएको थियो भनेर।
अनि त्यो समाउँछ भनेर चाहिँ त्यो म्यामसँग हिँडेको छन् क्या त्यो।
अनि मैले चाहिँ उहाँको त्यो ऋण पनि तिर्ने होइन, उहाँको 5 लाख रुपियाँले गर्दा भागेर
तपाईँले चाहिँ किन उसको घरिघरि पैसा दिने, उसको ऋण तिर्दिने किन गरिदिनु भएको तपाईँले चाहिँ?
यस्तो ऋण तिर्ने भन्दा पनि उहाँले चाहिँ तपाईँको चाहिँ अब ऊ त घरमा बस्न नपाउने गर्ने अब बुढाले पनि तपाईँको त्यति कमाइ नै भने उसले दुःख देखाउने रुने होइन। अब त्यो त बिन्दा म्यामलाई पनि थाहा छ, यो मेरो मिसेलाई पनि थाहा छ, हाम्रै घरमा जाने होइन, म्याम यस्तो हुँदैन उस्तो हुँदैन, विक्रमराज श्रेष्ठ भनेको यस्तो हो, दिल्ली र मुनाबडी भनेको यस्तो हो, काम गरौँ हामी मिलेर मात्रै, कति बिन्दाको मात्रै पछि लाग्ने होइन।
म दिइहाल्छु भनेर भन्यो।
यी आदि इत्यादि कुराहरू अब त्यो उसले गरेर चाहिँ तपाईँको चाहिँ हामी त्यसरी त्यो ठाउँमा पुग्यो। उसलाई त मैले पटक पटक तपाईँको धेरै पैसाहरू दिएको छु, लगभग लगभग तपाईँको चाहिँ 3 लाखभन्दा बढी त मेरै पैसा तपाईँको चाहिँ गएको छ उसलाई पटक पटक गरेर दिएर होइन, समाज छ होइन।
तपाईँको म मिलाइहाल्छु, मेरो यस्तो हालत छ अहिले, म घर बस्न पाउँदिनँ, घर बस्यो भने मलाई समातेर लान्छन्, अब म पछाडि म उ गरिहाल्छु भनेर त्यस्तो त्यस्तो गरेको।
ल त्यसो भएदेखि अब यसरी अब कामबाट आउँछ होइन, पैसा जग्गाको काम राम्रो भएपछि त आउँछ त, उहाँलाई 16-17 लाख, मलाई 16-17 लाख, विक्रमराजलाई 16-17 लाख, दिलीपलाई 16-17 लाख, अनि त्यसपछि 50 लाख रुपियाँ अर्को एक्स्ट्रा। उनीहरूले चाहिँ यहाँ मैले तपाईँलाई देखाइहालेँ, यहाँ चाहिँ तपाईँको चाहिँ यो उनीहरूले यहाँ ब्याङ्कमा गरेको यो के भन्छ यो भ्यालुएसन पेपरसहित उनीहरूले पठाएको छ, एकदम रेडी छ, हामीले रोकेर नाफा मात्रै खाने उनीहरूले त यस्तो जाल फाल्यो नि त मलाई। भनिसकेपछि एक महिनामा
काम एक महिनामा हुन्छ भने
20 दिनमा हुन्छ भने
20 दिनमा हुन्छ, तर 35 दिनको काज गर्ने भने 35 दिनको हामीले काज गरेका छौँ। जे कागजमा छ त्यही बोल्ने त हो नि, कागजभन्दा बिना त हामी बोल्न पाउँदैन। मनोमानी अर्कालाई आरोप लाउन पनि पाइएन। भोलि त तपाईँको चाहिँ गल्ती ठहरेमा त कारवाही भोग्नुपर्छ होइन।
उनीहरूले भन्दाखेरि चाहिँ त्यसरी भनेको थियो,
उनीहरूले भन्दा उनीहरूले त्यसरी भने होइन, मैले उनीहरूले जे जे भनेको त्यही यथार्थ कुराहरू यहाँ टिपोट गराएको छु। हजुरले नि त्यही मेरो कुरा सही लगाएर नै हजुरले त्यो गर्नुभएको छ। यदि मेरो कारणले हजुरलाई कुनै त्यस्तो अप्ठ्यारो पऱ्यो भने त्यो सजाय भोग्न म तयार छु, म गोली खान पनि तयार छु। र उनीहरूले यो नचिताए हुन्छ। अघि पनि मैले भनिसकेँ, के अरे चाहिँ गङ्गा लामा भनेको सम्पूर्ण पीडितको तपाईँको चाहिँ एउटा भगवान हो। उहाँहरूले चाहिँ गङ्गा लामालाई गलाउँछु अनि त्यहाँबाट चाहिँ फेरि पीडितलाई पनि गलाउँछु, यो चाहिँ भिडियो डिलिट गर्न लाउँछु भनेर उहाँले यो सपनामा पनि नसोचे हुन्छ। यो सोच्नु जरुरी पनि छैन, यो नसोच्दा पनि हुन्छ। उनीहरूले यो दिवा सपना देख्नु मात्रै हो, उनीहरू दिउँसै सुतेर सपना देखेर काम छैन। सपना राम्रो देख्ने भनेको राति सुतेर देख्नु पर्यो। त्यही पनि स्वच्छ मान्छे, स्वच्छ मन भएको, एउटा पवित्र आत्मा भएको मान्छेलाई पारौँ मारौँ भन्ने खालको मान्छे हुन पर्यो होइन। मैले त्यो दिल देखेर मैले उहाँहरूलाई सहयोग गर्न खोजेको र अहिले त आखिरीमा मलाई नै फसाएर तपाईँको उल्टो अहिले तपाईँको प्रेस काउन्सिलमा गएर मुद्दा हाल्ने, प्रेस काउन्सिललाई गुहार्ने। अब म प्रेस काउन्सिलका सम्पूर्ण चाहिँ त्यहाँका चाहिँ पदाधिकारीहरूमा चाहिँ के विनम्र अनुरोध गर्छु 10 औँला जोडेर भने यो मान्छेहरूलाई तुरुन्तै यथाशीघ्र चाँडोभन्दा चाँडो जतिसक्यो चाँडो तपाईँको चाहिँ उहाँहरूले बोलाएर कुन ठाउँ हामीलाई भेटाएर उहाँहरूले चाहिँ न्याय दिने हो। न्याय दिनको लागि उहाँहरूलाई आग्रह गर्दछु। यदि मैले यी भनेका
सही गलत कुरा छुटाउनु पर्यो।
कुराहरू कुनै पनि गल्ती देखियो र ऊ भयो भनेदेखि म जुन सजाय भोग्न पनि तयार छु, मैले भनिसकेँ होइन। ऊ दिनखेरि म त्यहीँ कुन सजाय भोगेर म तपाईँको चाहिँ त्यहाँबाट ऊ हुनपर्ने हो, म त्यही हुन चाहन्छु, मैले भनिसकेको छु। यो अनावश्यक कुरा गरेर तपाईँको चाहिँ मान्छेको चाहिँ टाइम मात्रै लस गरेर यत्रो 3 वर्ष लस गरिसक्यो, अब कति टाइम लस गर्ने, मर्ने बेला भइसक्यो, चाहिँ पैसा लिने मान्छेले पेलेको पेलै छ। मैले भनिसकेको छु, अवगत गराएको छु, पहिलाको भिडियो सबैजनाले हेर्दा हुन्छ। मैले तिर्ने मेरो अवस्था छैन भनेर मैले बारम्बार रिक्वेस्ट गरिरहेको छु। अझ उहाँहरू चाहिँ यो पैसा बचाउनको लागि, यो पैसा नतिर्नको लागि बहानाबाजी गरेर चाहिँ हरेक ठाउँमा चाहिँ आउनु पऱ्यो नि त। यहाँ त फेस टु फेस आएर चाहिँ हामीसित कुरा गर्न पऱ्यो नि त। दुलामा बसेर सर्पले जिब्रो चलाए जसरी चाहिँ जिब्रो मात्रै चलाएर हुन्छ त, निस्किनु पऱ्यो नि बाहिर। तर कति दिन लुक्छु भनेर उनीहरूले सोचिरहेको होला, सम्पूर्ण ठाउँ पत्ता लगाइसकेको छ। मात्र उसको चाहिँ त्यो अस्तिको भिडियोमा उसले बोलेको चाहिँ जुन रेकर्ड छ, म विक्रमराज श्रेष्ठले बोलाएको छ नेपालगञ्जमा, नेपालमा गएर म उहाँसित चाहिँ भेटेर उहाँले आउनुहोस् पैसा रेडी गर्ने, रेडी गरेर चाहिँ रेडी गर्छु भन्नुभएको छ। उहाँ गएर मलाई उहाँलाई भेटेर फोन गराउँछु। फोन गराएर तपाईँको पैसा तपाईँले दिएको हो, पैसा हामी तिर्छौँ, तपाईँको पैसा हराउँदैन दाइ, तपाईँले मलाई बचाउनुहोस्, तपाईँको पैसा खातामा हालेर अनि आएर तपाईँसित प्रत्यक्ष रूपमा कुरा गर्छु भनेर उहाँले भन्नुभएको भएर म वेट गरिरहेको।
कुरा गर्छु।
उहाँहरू कहाँ बस्नुभएको छ भन्ने कुरो पत्ता लगाइसकेको छ। यो उहाँले चाहिँ म लुकिरहेको छु भनेर उहाँले नसोच्दा हुन्छ हेरी। र अर्को कुरा तपाईँले मलाई सोध्नुभन्दा पनि मैले तपाईँको यो अध्ययन गरिसकेँ होइन। उहाँले चाहिँ त म यो पार्टीको ऊ पार्टीको भनेर मैले चाहिँ भनी धम्काएँ भनेर उहाँलाई म चुनौती दिन चाहन्छु। मैले त्यो भनेको चाहिँ धम्काएको मात्रै कुनै रेकर्ड उहाँले लिएर आउन पर्यो, प्रुफ लिएर आउन पर्यो,
उहाँले त प्रमाण चाहिएमा हामी पेस गर्नेछौँ भनेछ नि त।
प्रमाण लिएर आउन्, त्यसको सजाय भोग्न म तयार छु। कुनै धम्काएको यदि मैले धम्काउँदा उनीहरू डराउनु भए पैसा अहिलेसम्म किन नतिरेको? म त पीडित छु नि त। यदि धम्काएको रहेछु भने नि पीडितले धम्कायो, पैसा खानेलाई नधम्काए कसलाई धम्काउँछ? तर मैले धम्काएको छैन। म यो बाचा साथ भन्न चाहन्छु, मैले धम्काएको छैन। उहाँहरूलाई मैले रेस्पेक्ट गरेर मामा सर, मामा सर, म्याडम आउनुहोस्, यसरी जानु पर्यो, कसरी जाने, म पीडित भएँ, तपाईँलाई सबै थाहा छ। मैले बारम्बार उहाँलाई एभ्री टाइम एभ्री तपाईँको चाहिँ कुराहरू सेयर, यो म्यामलाई त मैले सबै कुरा पनि भनेको छु, आउनुहोस्, तपाईँलाई पटक पटक भनेको छु, म बाहिर निस्किनु हुँदैन, मेरो कारोबार तपाईँलाई थाहा छ, म बाहिर निस्किनु हुँदैन भनेर उहाँले भनेपछि मैले अझ वेट गरेर बसेको। अब लास्टमा उहाँलाई हामीले भिडियो हाल्ने बेलामा पनि, भिडियो बनाउने बेलामा पनि आउनुहोस् भन्दाखेरि उहाँ ठुल्ठुलो कुरा गर्नुभयो, हेरी तैँले बेच्न लगाएको, के गर्न लगाएको, सबै प्रुफहरू मसित छ नि त, टिकट काटिदिएकोदेखि लिएर प्रुफहरू मसँग छ नि त। हेरी कन्भर्सेसन गरेको त पहिलाको यहाँ उहाँहरूको नम्बर यहाँ चल्यो हेर्नुहोस्, पहिलाको नम्बर त यिनीहरू कति नम्बर छ, यिनीहरू 8-9 वटा नम्बर छ यहाँ। यो विक्रमराज श्रेष्ठले पठाएको तपाईँको चाहिँ यो डकुमेन्टको पेपर हो यो। हेरी मैले पैसा माग्ने मान्छेलाई देखाउन, डकुमेन्ट देखाउनु पर्ने भएर उनीहरूले पठाएको यो चाहिँ फाइल हो। यो पनि मैले संरक्षण गरेर राखेको छु, भोलि यिनीहरूले यस्तै वितरण मचाउँछन् भनेर यहाँ भनेको छ फ्रम टु पाउने रमेश कुमार थापा र दिपा, दिपा भने यहीँ नाम लेखेको छ, तर उसको नाम चाहिँ दिपा मणि तिमिल सिन्हा हो, दिपा मात्रै, दिपा अर्याल भनेर लेखेको छ। त्यो उहाँलाई थर थाहा नभएर, कास्ट नभएर थाहा नभएर नलेखेको, यो अर्याल लेखेको त अर्कै भनेर उहाँले चाहिँ प्रुफ गराउन खोज्नु होला, तर यो नम्बरले त उहाँ नै हो भन्ने प्रमाणित गर्छ। उहाँको नम्बर छ एउटा तपाईँको चाहिँ 98 मेरो नम्बर चाहिँ 9861161700 छ, उहाँको नम्बर चाहिँ 9841619992, जुन अहिले नम्बर उनले प्रयोग गरिरहनु भएको छ। यो चाहिँ विक्रम राज श्रेष्ठ भनेको उहाँले चाहिँ नेपालगञ्जबाट पठाउनु भएको डकुमेन्ट 9840141133, यो उहाँले पहिला हामीलाई फसाउने बेलामा चाहिँ कन्भर्सेसन गर्नुभएको नम्बर यो।
दिएको नम्बर।
अहिले उहाँले 4-5वटा नम्बर फेर्नु भएको छ। उहाँको बुढीलाई पनि मैले बारम्बार म्यासेज पठाएको छु, उहाँको बुढीले पनि मलाई म्यासेज रिप्लाई गर्नुभएको छ। त्यो आवश्यक पर्दा मैले पनि झिकाउने छु होइन। म बिना प्रमाण बोलेको छैन कुनै, म तपाईँको चाहिँ झुटो कुनै कुरा यहाँ एउटा मिस्टेक कुरा तपाईँको चाहिँ बोलेको रहेछु भने म जुन कानुन नेपाल सरकारको कानुनले कुन दफाले कस्तो खालको सजाय दिन्छ त्यही सजाय म भोग्न तयार छु। र तपाईँको चाहिँ यहाँ अर्को कुरा आएको छ, लामालाई मैले चिनेको
अनि अगाडिको पोइन्टदेखि म अलिकति क्लियर हुन चाहन्छु। र यदि जग्गा धनी नक्कली कि यस भिडियोमा कुरा भनिएका कुरा यदि जग्गा र जग्गा धनी नक्कली हो भने 5 बिघा 11 कट्ठा जग्गा बैना गरेको भनेको र उक्त जग्गामा पर्ने जग्गा 2 लाख थप गर्न वृन्दा ढुङ्गेलसँग गरेको प्रमाण पनि हुँदा कसरी जग्गा र जग्गा धनी नक्कली भयो भन्ने कुरा छ। अब कति कुरा तपाईँले अघि भनिसक्नुभयो, यो 5 बिघा 11 जग्गाको कुरा चाहिँ त्यो के हो खास बताउनु?
11 कट्ठा, अब 5 बिघा 11 कट्ठा जग्गा उहाँले जुन मलाई पठाएको डकुमेन्टमा त्यो उल्लेख भएको छ। उहाँले पठाएको तपाईँको चाहिँ यो जुन ब्याङ्क
नक्कली थियो भने कसरी चाहिँ 2 लाख बैना भयो भन्ने कुरा
यो म भन्छु, यो ब्याङ्कको तपाईँको उहाँहरूले भ्यालुएसन पनि गरेर पठाउनु भएको छ होइन। यसको आधारमा उहाँले मलाई गराएको तपाईँको चाहिँ बैनाको कागज हेर्दाखेरि तपाईँको चाहिँ यहाँ 2 किता मात्रै जग्गा छ होइन। यो सत्य हो कि असत्य हो भन्ने कुरा त यो कागजले प्रुभ गर्छ। मैले यो कागजलाई हेरेर बोल्ने हो। जग्गा सही होला, जग्गा पनि सही होला, तर यो कागज मसित जुन प्रुफ छ नि त, मैले प्रुफ अनुसारले बोल्न पर्यो, प्रुफ बिना बोल्न पाइँदैन भन्नुभएको छ। प्रुफ हुँदा त उहाँले यत्र बङ्गारा चाहिँ लिएर जानुभएको छ भनेपछि चाहिँ सोझो आउनु पर्ने ठाउँमा मलाई पैसा तिर्न आउनु पर्ने ठाउँमा प्रेस काउन्सिलमा जानुहुन्छ त भनिसकेपछि अब उहाँहरूको कुरा गरेर जति गरे त्यति नै तपाईँको चाहिँ कुराहरू धेरै छन् होइन। मेन कुरो तपाईँको त्यो 2 लाख रुपियाँ थपिएको भनेको चाहिँ हामीले थपेको होइन, यो गरेको भनेको चाहिँ तपाईँको मैले यहाँ नामै टिपेर लिएर आएको छु, उहाँहरूको बैनाको कागजको पेपर मसित छ।
कसले थपेको थियो?
यो रूपामाया गौतम भन्ने चाहिँ त्यहाँको एकजना समाजसेवी म्याम हुनुहुन्छ। म जुन उहाँकै घरमा बसेँ, हामी त्यहीँ गएर बस्ने र चाहिँ उहाँहरूले यो जुन उनीहरूले हामीलाई चाहिँ यो देखाएको जग्गाको मालिक चाहिँ उहाँहरूले चिनेको, जग्गा धनी उहाँहरूले चिनेको हुनाले तपाईँहरूलाई अब यो मान्छेहरूले जग्गा दिँदैन होइन, तपाईँहरू त टाढाको मान्छे, काठमाडौँको मान्छे यहाँ आइरहन गाह्रो हुन्छ। अब यिनीहरूले अर्को जग्गा अर्को कागज यिनीहरू अर्को उनीहरूसित गरेको हुनसक्छ, जग्गा धनीसित तिमीहरूलाई यो कागज दिएर अर्को सक्कली कागज चाहिँ जग्गा धनीसित यिनीहरूले गरेको हुनसक्छ। त्यो भावनाले यिनीहरूले पछि तिमीहरू गइसकेपछि जग्गा काम गरेर खान्छन्। मैले एकजना व्यक्तिको नाममा चाहिँ बैना गरेँ भनेदेखि त त्यो त के अरे चाहिँ भोलि त मलाई त उनीहरूले सम्पर्क गर्छन्, सम्पर्क नगरिकन त यो जग्गा बेच्दैनन्, यो म स्थानीय मान्छे भए हुनाले, त्यो भावनाले म रोकिदिन्छु भनेर उहाँले चाहिँ एकजना व्यक्तिलाई बोलाएर उहाँले चाहिँ बैना गर्नुभएको, हामीले बैना गरेको होइन।
ओके, अब अर्को है, रमेश के अरे थापाले रमेश र वृन्दा ढुङ्गेलले बाबु लामालाई भेटाएका थिए भैरहवामा भनेर भनेछ है। रमेश थापालाई चिन्दिन भनेर गरेको दाबी गलत हो। बाबु लामा भन्दै विक्रम र दिल्लीराजलाई रमेश र वृन्दा ढुङ्गेलले होइन बाबु लामालाई भेटाएका थिए। तपाईँले जुन चिन्दिनँ भनेर भनेको छ नि, त्यो त तपाईँले भेटाए अरे त।
यस्तो छ, मैले यो भेटाएको भने उहाँले प्रुफ लिएर आउनु पऱ्यो। मेन कुरो चाहिँ मैले बाबु लामालाई कुन समयमा कतिखेर तपाईँको चाहिँ कुन तिथि मिति कुन गते कहाँनिर तपाईँको चाहिँ भैरवामा चाहिँ उहाँहरूलाई भेटाएँ, मैले परिचय गराएँ। मैले परिचय गराएको हो भन्ने कुरा बाबुराम के अरे चाहिँ बाबु लामाले चाहिँ हो भन्यो भने त्यतिखेर म त्यही अनुसारको म अर्को सजाय भोगौला। यो कुनै पनि होइन,
सुन्नु अब यहाँ ओके, अब अर्को कुरो के भनेको छ भने पटक पटक रमेश थापालाई बाबु लामासँग भेट गराइदिन र पैसाको हिसाब किताब पनि मिलाम भन्दा हुन्छ, बाबु लामालाई जुनसुकै बेला पनि भेटाउन सक्छु भनेको, तर नभेटाएको र अहिले आएर म बाबु लामालाई चिन्दिनँ भनी रमेश थापा र नानुमैया थापाले गुड टिभी मार्फत भनेको रे। यो गलत बोल्नुभएको रहेछ तपाईँले।
यो गलत होइन। यो चाहिँ उहाँहरूले चाहिँ सरासर गलत गरेको। मेरो बुढीलाई त त्यो बाबु लामा भन्ने मान्छे त थाहै छैन।
मलाई त थाहै छैन,
जुन उहाँहरूले 22 दिनपछि चाहिँ हामी बोलाइसकेपछि जग्गा पास,
तपाईँले भेटाइदिन्छु जसरी पनि भनेर भन्नुभएको थियो अरे त।
त्यो होइन, त्यो होइन। यो बाबु लामासित हाम्रो कन्सर्नै छैन। बाबु लामासँग यो व्यापार यो जुन यो कारोबारको कुनै थाहा पनि छैन, बाबु लामालाई
उसलाई थाहा पनि छैन
को हो यो बाबु लामा भने चाहिँ?
थाहै छैन। यो बाबु लामा भन्ने तपाईँको चाहिँ अब यो बिन्दा म्यामको चाहिँ साथी हुनसक्छ होइन, उहाँसित कारोबार गर्ने यताउता उहाँसित आउँदा भेट्यो होला, आइहेलो भयो होला, आफ्नो ठाउँमा छ त्यो त। तर मैले चाहिँ
होइन। त्यही पनि बाबु लामाले काम गर्छु भनेर उनीहरूले लग्यो होला, हामीले बाबु लामाले काम गर्छ भनेर हामीले त बैना गरेको होइन नि त।
हामीले लया होइन,
हामीलाई बाबु लामा उसले देखाएको पनि छैन,
सिधा सरोकारै छैन।
ओके, अब यो कुरा है, अर्को कुरा
हामीलाई थाहै नभएको कुरो यो।
त्यही पनि बाबु लामा र यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ फुलपातीको दिनमा त्यही खनाल होटेलको मान्छेले चाहिँ तपाईँको पुलिस चौकीमा लगेर यिनीहरूलाई काज गराएर चाहिँ कति कति खाँदै यिनीहरूले काज गराएर चाहिँ तपाईँको चाहिँ दसैँको फुलपातीको दिनमा यिनीहरूलाई छोडेको छ। हामी त्योभन्दा 2-3 दिन अगाडि नै हामी आएको, यिनीहरूले तपाईँको चाहिँ एउटा न्यु मात्रै बनाएको कि फटाहरूले।
विक्रम र दिल्ली राजसँग होइन फोनमा कुरा भइरहँदा माओवादीको धम्की दिने, मेरो छोरा डन भन्दै बारम्बार धम्की दिएर तर्साउन खोज्ने भन्ने कुरा गर्ने, यस कारणले दिल्ली के अरे विक्रम र दिल्ली राजलाई धेरै मानसिक तनाव झेल्नु परेको थियो अरे हो। तपाईँले बारम्बार धम्काउनु भएको थियो अरे त म माओवादी मान्छे।
यो कुनै पनि कुराहरू तपाईँको चाहिँ सत्य होइन, सबै झुट्टा हो। मैले अहिलेसम्म तपाईँको चाहिँ पार्टीको मान्छेले मैले भनेकै छैन।
अहिलेसम्म अब
हो, म माओवादी
होइन, त्यति भनेकै रहेछ, धम्काएर छ भने त्यसले प्रमाण लिएर आउनु नि त। हामीले के के भनेर धम्काएर छ त्यो प्रमाण लिएर आउनु त।
धम्काएको रहेछ, त्यो प्रमाण प्रुफसहित आउनु पऱ्यो कि
यहाँ बाहिर बसेर के अरे बाहिर कुकुर भुक्यो भने बाहिर बाहिर भुकेर हिँडेर हुँदैन। त्यहाँ जहाँ हो सम्बन्धित मान्छे त्यहाँ आएर तपाईँहरूले यसो यसो भन्नुभयो, यसो यसो गर्नुभयो भनेर यहाँ हामीसँग फेस टु फेस कुरा गर्नु पऱ्यो नि।
कुरा गर्नु पऱ्यो नि त।
ओके।
अब त्यो बाहिर बाहिर त्यो नचाहे नचाहे कुरो
हर्जना तिर्न पर्ने छ कि मैले सजाय भोग्नु पर्ने छ कि, त्यो त म भोग्न तयार छु नि त, यदि धम्काएको परिचय ल्याउनु न।
त्यो बच्चाले खेल्ने जस्तो कुरा गरेर नै हुन्छ त त्यत्रो बुढो भएको मान्छे।
अब ज्येष्ठ 26 गतेको भिडियोमा आफ्ना बाल बालिका कलिला देखाएका रहे के अरे देखाएका रहेका, तर रमेश थापाको कलिला छोरा खुकुरी काण्डमा बालाजु परिसरमा बसी छुटेका हुन् भनेर भनिएको छ।
यो सब तपाईँको कपोकल्पित कुरा हो कि यिनीहरूको कपोकल्पित कुरा हो।
त्यो होइन, सबै गलत हो त्यो कुनै के अरे त्यसले
यिनीहरूलाई यस्तो छ कि मेन कुरो छोराछोरीसित लडेर टच गर्ने कुरै होइन, यो मेन कुरो भनेको हामीसितको कारोबार हो। यिनीहरूले तपाईँको चाहिँ परिवारमा
त्यही पनि यिनीहरूलाई मेरो छोराछोरीले पैसा दिए भनेर हामीले दिएको पनि होइन।
पनि होइन
यिनीहरूलाई के अरे कुनै मेरो बाबुआमाले त्यो तपाईँहरूलाई पैसा दिएको, हामीलाई पैसा चाहियो भनेर न मेरो छोराछोरीले अहिलेसम्म भने यसलाई मागेको छ।
मागेको छ, त्यो प्रुफ ल्याउनु पऱ्यो नि त यिनीहरूले,
यसलाई के अरे त्यो गर्नै नपर्ने कुरो, छुनै नपर्ने कुरो यसलाई छुनै पर्दैन त्यो कुराहरूमा। यदि हो रहेछ मेरो छोराले केही गरेको यसलाई डन भनेर उ गरेको रहेछ भने के के भएर प्रुफ देखाऊ न यहाँ आएर।
प्रुफ देखायो नि त।
यसले प्रुफ देखाउन सकेन भने यसको म हातै खुट्टै काटिदिन्छु म। नचाहे नचाहे बच्चालाई किन उ गर्ने, बाबुआमासँग गरेको कारोबार बाबुआमालाई उ गर्ने हो, बच्चालाई छुने।
त्यही पनि यो त बच्चासँग सरोकारको कुरै होइन।
त्यही पनि बच्चासँग त्यसको बच्चालाई हामीले अहिलेसम्म केही भनेको छ भन्नु के अरे गर्ने हो भने यसको बच्चाको सबै यहाँ के अरे फोटोहरू हामीसँग छ, यसको के अरे यसको बाउ यो हो भनेर हामी पनि यहाँ उ गर्न सक्थ्यौँ। तैपनि बच्चा बच्चीको बाबुआमाले गरेको उमा किन बच्चा बच्चीलाई उ गर्ने भनेर बच्चा बच्चीको उ नै गरेको होइन, हामीले त्यसलाई सम्झेर आएको छ।
त्यही पनि पटक पटक सम्झाइराखेको छ नि त उनीहरूलाई, तपाईँहरू आउनुहोस्, मैले फेरि मिडियामा जान पर्ला भनेर मैले भनिरहेको छु।
त्यही पनि मेरो के अरे त्यो तिनटैलाई के अरे मेरो बच्चालाई छुने कुनै कारण छैन, केही ऊ छैन। न मेरो बच्चाले अहिलेसम्म यिनीहरूलाई केही भनेको छ, न चिनेको छ यिनीहरूलाई, न देखेको छ,
चिनेको छ न केही छ। यो विक्रम राज श्रेष्ठ दिल्लीराज मुढाबडी भने चिनेकै छैन।
होइन, त्यो पर्सनल म्याटर तपाईँहरूको जेसुकै पनि हुनसक्छ।
अहिलेसम्म देखेकै छैन। त्यही पनि हाम्रो यहाँ पर्सनल ऊ हाम्रो छोराछोरी हाम्रो जेसुकै होस्, यसलाई के मतलब, यसलाई केही चासो परेको त्यस्तो त्यो कुरामा कि यसलाई कुट्न आयो कि यसलाई मार्यो कि हाम्रो चासो पर्नलाई, यसलाई न केही भनेर धम्कायो कि मेरो छोराछोरीले नचाहेको कुरामा किन उ गरेर नि। जो हामीले दिएको हो पैसा, के अरे हामीले दिएको पैसा हाम्रो के अरे खुरुक्क लाएर पैसा फिर्ता गरे भइहाल्यो नि, अरू कुरा किन बाछातरी गर्नु पर्यो।
जो पनि छोराछोरी यहाँ छैनन्, नभएको छोराछोरीलाई कसरी यिनीहरूले तपाईँको आरोप लगाएका? जसरी पैसा लगेको छ त्यसरी पैसा फिर्ता गर्नु पर्यो।
त्यही पनि तँलाई एक दिन न एक दिन नभेट्ने होइन, त तिनटैलाई भेट्छ, तैँले भेट्ने वातावरण गराइसकेको छस्, किन यहाँ वार्ता ठुलो कुरै गर्नु पर्दैन।
कति दिन ठगेर हिँड्छ?
एक दिन न एक दिन के अरे भेट भएपछि त कुरा के हो कस्तो हो त त्यतिखेर थाहा हुन्छ नि, भेटेपछि बाहिर त्यस्तै भुक्दै हिँडेर हुँदैन।
कसरी स्विट रुम लिएर माथि दुई दुईवटा रुम हुँदा हुँदै यतापट्टि दुई दुईवटा रुम हामीलाई चाहिँ थुनेको रुम हुँदा हुँदै स्विट रुम लिएर रिल्याक्स गरेर हामीले लगेको पैसाले चाहिँ कुखुराको फिला तानेको छ। त्यसै गरी यो चाहिँ समाजमा तेरो उदाङ्गो चाहिँ कसरी हुन्छ भन्ने कुरा भोलि थाहा पाउलास्। तैँले यो पर्सनल के अरे चाहिँ अर्काको व्यक्तिगत कुरामाथि चाहिँ लगाएर छोराछोरीलाई चाहिँ जोड्ने, छोराछोरी यस्तो उस्तो आदि इत्यादि भनेर तैँले जुन भनेको छ नि, यो प्रुफसहित लिएर आउनु पर्यो, यो प्रुफ लिएर आउनु पर्यो,
लिएर आइनस् भने तेरो हात खुट्टा चाहिँ म चाहिँ काटिदिन्छु बरु।
प्रुफसहित लिएर आउनु पर्यो। नचाहिएका कुरा चाहिँ गरेर कुन दिन चाहिँ यो छोराछोरीमा आरोप तँलाई कुन दिन छोराछोरीले त मैले चाहिँ छोराछोरी मेरो यस्तो छ उस्तो छ भने कुन दिन थर्काएँ, म फलानु पार्टीको, म ढिसानो पार्टीको भने कहिले भने मेरो पार्टीमा अहिलेसम्म थाहा छैन।
छोराछोरीमाथि आरोप लाउने, नचाहे नचाहे आरोप बोल्ने
अब यो भिडियोबाट थाहा पाउने भयो, अब यो भिडियोबाट चाहिँ रमेश सर यसरी ठगेको रहेछ भनेर थाहा पनि भयो। तैँले गर्दा नै मेरो पार्टीले थाहा पाउने भयो। मैले अहिलेसम्म भनेको पनि छैन, मैले कुनै माओवादीको धम्की पनि लगाएको छैन।
ओके, असार 1 गते राखिएको भिडियोमा दिल्लीराज मुढाबरीको रमेश सँग कुरा गर्दा रमेश थापाको नम्बरमा यसरी बिना मन्जुरी रेकर्ड भएको थाहा थिएन र दिल्लीराज रमेशको कुरा हुँदा तेस्रो पक्ष आएर त्यस रेकर्डिङलाई सामाजिक सञ्जालमा हाल्न कसरी पाउँछ र त्यसमा रमेश थापाले पहिलेदेखि नै तयारीको रूपमा रेकर्डिङको लागि मात्र बोलेको स्पष्ट देखिन्छ, स्क्रिप्टेड रहेको देखिन्छ भनेर भनेको छ। हो, तपाईँ स्क्रिप्टेड भएर आउनु भएको थियो यहाँ?
यो सब सरासरी झुटो कुरा हो कि उनीहरू जस्तो तपाईँको चाहिँ मान्छेलाई घुमाएर फसाएर हरेक बाना लगाएर रोएर कराएर तपाईँको चाहिँ ठग्ने हामी त्यस्तो प्रवृत्तिको मान्छे होइन, होइन।
अहिलेसम्म।
यो उनीहरूले नसोचेको हुन्छ, उसैले आफैले चाहिँ यहाँ म उनीहरूले नै आउने भनेर चाहिँ हजुरले हामीलाई इन्फर्मेसन गरिसक्नु भएको थियो। अन्य नम्बरबाट चाहिँ फोन आयो, हामीलाई धम्की आयो, तपाईँ यहाँ आउनुहोस्, उहाँहरू आउँदै के अरे चाहिँ दिल्लीराज मुढाबडे, विक्रमराज श्रेष्ठहरू भन्ने मान्छेहरू को को चाहिँ समथिङ आउँदै हुनुहुन्छ, तपाईँहरू आउनुहोस् भने हामी यहाँ आएको। उहाँले चाहिँ अहिलेसम्म फोन गर्न नपर्ने त्यही बेलामा उहाँले चाहिँ त्यही चाहिँ 98 चाहिँ 100को नम्बरबाट त्यो एनसेलको नम्बर लास्टमा 24 भएको नम्बरबाट चाहिँ उहाँले फोन गरेर चाहिँ यस्तो यस्तो रमेश सर मलाई बचाउनुहोस् यताउता भनेर उहाँले चाहिँ कुरा गर्दै गरेपछि हाम्रो चाहिँ डिसेस पऱ्यो। बचाउने कारण के छ, मैले बचाउन के गरी बचाउन पर्यो, तपाईँ हामीलाई ठग्दै हिँड्ने भनेर त्यो डिसेस पर्दा पर्दै अनि त्यहाँबाट चाहिँ हजुरसँग कुरा गरेर रेकर्ड गर्दा हुन्छ, केही फरक पर्दैन भनेर उहाँले नै यहाँ बोल्नु भएको छ। त्यो भिडीमा तपाईँको चाहिँ पहिला प्रसारित भइसकेको छ होइन। यो सबै कपोकल्पित कुराहरू हुन् के
त्यही पनि उहाँहरूको मान्छेले भने होइन त भोलि 1 बजेभित्रमा हामी विक्रम राज
स्क्रिप्ट।
आइपुग्छु भनेर
श्रेष्ठ र दिल्लीराम मुराबैलाई हामी त्यहाँ लिएर आउँछौँ, दुवै पक्षको कुरा हुनपर्छ भनिसकेपछि हजुरले हामीलाई बोलाउनु भयो, बोलाएर त त्यो पनि म पत्रकार हुँ, म पनि आउँछु, म नि आउँछु भनेर बोलाएको थियो नि त उसले।
त्यही पत्रकार भन्दै फोन गरेको थियो मलाई, त्यो रेकर्ड राखिदिनु है।
एउटा नामसम्म दिन नसक्ने मान्छे कस्तो पत्रकार,
त्यही त भोलि तपाईँकोमा हामी आउँदैछौँ।
ल
विक्रम श्रेष्ठ दिलराज मुरबरी तपाईँले 1 बजे भन्नुभएको छ, अनि अशोक भन्नुभएको छ, हामी आउँदैछौँ भन्नु।
ल।
कस्तो पत्रकारिता गर्छ कि? एउटा चाहिँ सही तपाईँको चाहिँ पीडितको पक्षमा चाहिँ वकालत गर्ने मान्छेलाई चाहिँ थ्रिटेन दिने, जो चाहिँ तपाईँको चाहिँ ठग्दै हिँड्छ हरेक प्रपञ्च रचेर ठग्दै, अब चाहिँ ठग्लास्, अब चाहिँ मलाई त ठगिस्, अब अरूले त ठग्न पाउँदैन नि यो भिडियोले गर्दाखेरि, अब तेरो खाने बाटो बन्द भयो, बरु बिलाइमा आएर चाहिँ मेरो पैसा तिरेर बरु नयाँ तरिकाले ठग्ने एउटा बरु चाहिँ के दिमाग अपनाउनु, नत्र भने अब त भोकै मर्छस्।
ठगेर हिँड्ने उसलाई चाहिँ
अब त्यो ब्रेन ट्युमर भएर मात्रै होइन, अब सबै अङ्गहरू प्रत्येक अङ्गहरू चाहिँ जम्मै कुहिएर झर्नेछन्। त्यो सास नगर मलाई बोलाउनु पर्ने छ, रमेश थापाको पैसा खाथेँ, ल पैसा म तिर्छु भनेर परिवारले भन्ने, अनि त्यतिखेर मात्रै तेरो सास जान्छ। यो यति कुरा विचार गर। मैले कुनै पनि गलत कुरा भयो प्रमाण लिएर आइज, सम्पूर्ण प्रमाणहरू लिएर जुटाएर आइज।
त्यही पनि एउटा के अरे
म अघि पनि मैले भनिसकेँ प्रेस काउन्सिललाई चाहिँ यो मान्छे, यो व्यक्तिहरूलाई, यो अननोन चाहिँ पर्सन, यो तपाईँको चाहिँ बेनामी भएको, यो बेनामी, यो त हिनामी हो, बेनामी होइन, यो त हिनामी हो, अझ हिनामी भनेर राख्न पर्थ्यो, हिनामी नभइकन बेनामी भनेर राखेको रहेछ।
छिटोभन्दा छिटो झिकाउनु
यो बेनामी मान्छे को हो? यो मान्छेलाई चाहिँ तपाईँहरूले झिकाउनु पर्यो। हेरी यिनीहरू फटा हुन्, यिनीहरू चाहिँ दलाल हुन्, यो ब्रोकर हुन्, यो भूमाफिया हुन्, अर्काको जग्गा मेरो हो भनेर तपाईँको चाहिँ प्रपञ्च रचेर पैसा ठग्ने यस्ता दलालहरूलाई तपाईँहरूले यदि साँच्चीकै तपाईँको चाहिँ पत्रकार महासङ्घबाट यदि यो म्यामलाई चाहिँ थ्रिटेन र उहाँलाई चाहिँ यो पत्र काटेको हो भने तपाईँले तुरुन्तै उहाँलाई बोलाउनुहोस्। ढिलोमा आधा के अरे 1 घन्टा, छिटोमा तपाईँको चाहिँ नजिक भए आधा घन्टामा जुन ठाउँमा जुन जस्तो अवस्थामा तपाईँले उहाँलाई बोलाउनुहुन्छ त्यस्तो अवस्थामा हामी आएर चाहिँ मुकाबिला गर्न तयार छौँ। र यदि हाम्रोबाट गल्ती भएको र हामीबाट कुनै कमजोरी रहेछ भने त्यसको कस्तो खालको नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ कानुनमा छ सजाय, त्यो सजाय भोग्न हामी तयार छौँ।
ओके, अब परिवारको फोटो राखेर अर्को भिडियो बनाउने धम्की त्यही भिडियो मार्फत दिने, सिधा सिधा खुल्ला धम्की भनेर आउँछ र यस्तो धम्की उहाँले धेरै पटक दिनुभएको छ, प्रमाण आवश्यक परेमा दिँदै गर्न मिल्छ अरे। हो, तपाईँले त्यसरी
अब
यस्तो मैले भिडियोमा भनेकै हो, किनभने भनेको कुरालाई, किनकि यो भिडियो
त्यस्तो धम्की दिनुभएको थियो?
होइन अस्ति मात्रै भने हो नि त, पटक पटक अगाडि त भने छैन नि त।
तपाईँको चाहिँ म भन्दैछु, मेरो कुरा यहाँ पहिला राख्न दिउँ न। मैले उसलाई चाहिँ त्यही अस्ति उसले चाहिँ जुन फोन गरिसकेपछि म रिसको आवेगमा थिएँ, किनकि मेरो ठाउँमा उनीहरू भए पनि उनीहरूले मलाई भन्ने त्यही नै हो। हेरी उनीहरूले मेरो पैसा ठगेर त परिवार बचा हो नि त। मैले त्यो दृष्टिकोणले मैले त्यो चाहिँ सहन नसकेर मैले चाहिँ त्यो कुरा भनेकै हो। र यदि आवश्यक पऱ्यो भने राख्न पनि पर्ने हुन्छ। अझै पनि म यो भिडियो मार्फतबाट पनि भन्छु, उहाँहरूले पनि थाहा पाउनु पर्यो, मेरो लोग्नीले, मेरो चाहिँ दाइले, मेरो भाइले, मेरो मामाले, मेरो भान्जाले, मेरो भतिजले यसरी ठग्दै हिँडेको रहेछ भनेर उहाँलाई सचेत गराउनु पर्यो। यो सम्पूर्ण तपाईँको चाहिँ विश्व पपुलर हुने गरी उहाँहरूको चाहिँ भिडियो अझै प्रसारित हुन्छ। उहाँहरूले यदि मेरो पैसा तिर्नु भएन भने, पैसा तिर्नु भयो र सही सलामत आएर चाहिँ उहाँहरूले गरेको व्यवहार मिलाउनु भयो भनेदेखि जो मान्छेसित पैसा ल्यायो त्यसलाई तिर्दिनु भयो भने यो भिडियो डिलिट हुने नहुने भन्ने कुरा बसेर छलफल हुन्छ। अनि त्यसपछि प्रक्रिया अगाडिमा जान्छ।
हुँदैन, भिडियो डिलिट हुँदैन।
उहाँले पैसा दिएको त उहाँहरू इमान्दारी भएर आउनुभयो, पैसा दिनुभयो भनेर भिडियो बन्छ। अर्को इमान्दारीका साथ उहाँले पैसा दिनुभयो, स्वीकार्नुभयो आफ्नो गल्तीलाई,
हो, यो कुरा त उहाँले दिल्ली राज होइन ले त भन्नु पनि भएको थियो नि त होइन, म आउँछु भनेर बकाइदा त्यति राम्रोसँग कुरा गरेको मान्छे।
भएको छ, आउँछु भन्नुभएको छ नि उहाँले। त म नेपालगञ्जमा गएर म मामाले मलाई बोलाउनु भएको छ, म अहिले नेपालगञ्ज जान लागेको, उहाँले पैसा रेडी गएर चाहिँ भान्जाको खातामा पैसा हालेर आउने भन्नुभएको छ, पैसा तपाईँको खातामा हालेर अरू पैसा व्यवस्था गर्नुपर्ने छ। 22 लाख रुपियाँ पैसा कहाँ कहाँ लगानी भएको छ, अरू पैसा हाम्रो चाहिँ यताउता भएको छ, त्यो पैसा म्यानेज गरेर आउँछु भनेर त्यो भिडियोमा बोलेको छ नि त। त्यो के आएको मुखले बोलेको भनेको?
म सुन्नु न, म विक्रम मामा नेपालगञ्ज हुनुहुन्छ, विक्रम मामाको आमा बिरामी हुनुहुन्छ। अनि मैले कन्ट्याक्ट गरेँ, कन्ट्याक्ट गरेपछि म आउँदैछु मामा, त्यहाँ पैसा उठाउनु पर्यो, त्यहाँ तपाईँले चिनेको सबै मामा तपाईँको साथी होटलमा कागजपत्र निकाल्नु पर्यो, मुसलमानलाई तपाईँले चिनेको त्यो पनि चाहिँ उ गर्नु पर्यो भनेको आऊ भन्छ भन्नुभएको छ।
ए ओके।
जति हुन्छ त्यहाँ निकालेर हामीले पठाउँछौँ अनि हामी आउँछौँ म्याडम।
बोल्ने बेलामा कति सहिलो
तर्कातर्की भएपछि मैले नै बरु समझदारीमा आओस् भनेर मैले त
हो।
भन्नु
सफ्टली नै उहाँसँग कुरा गरेको नि त होइन।
हजुरले एकदम सफ्टली कुरा गर्नुभएको थियो, हजुरसित उहाँले सफ्टली नै कुरा गर्नुभयो, म्याम मलाई बचाउनुहोस्, म पनि तपाईँको चाहिँ यस्तो यस्तो भने उहाँले राख्नुभएको छ। उहाँ त्यस्तो त हामीले बनाएको होइन, उहाँले यस्तो चाहिँ हामीले उहाँले बनाउनु भयो होइन,
मेरो के अरे म्याम यस्तै अवस्थाको छु, मेरो सम्पत्ति नि भाइले उ गर्यो भनेर त्यस्तो त्यस्तो नि भने त त्यहाँ।
त्यस्तो पनि भनेको छ नि त। फेरि
ओके, अब एक पक्षीय बनाएको यस भिडियोमा यस भिडियो सम्बन्धित एकजना व्यक्ति विक्रम श्रेष्ठ, जसलाई पहिले नै ब्रेन स्ट्रोक भइसकेको, उसको अवस्था धेरै नाजुक बनेकोले र अन्य परिवारको पनि अवस्था धेरै नाजुक भएले भिडियो डिलिट गरी पाऊँ भनेर भन्नुभएको छ।
अब दुई पक्ष के अरे त्यही पैसाले गर्दाखेरि पोलेर उसको नाजुक भयो होला नि त त्यो दिमाग जम्मै।
त्यो ब्रेन तपाईँको चाहिँ स्टक हुनेसँग हामीलाई सम्बन्ध छैन। ऊ हामीलाई ठग्ने बेलामा चाहिँ फ्रेस थियो मान्छे, त्यो भन्नुपर्छ।
अब अहिले त के पो भयो
अब अहिले बिरामी भए भए तपाईँको चाहिँ काल र कलको बाद तपाईँको चाहिँ मान्छेको शरीर हो, बिरामी भयो होला आफ्नो ठाउँमा छ।
होइन, यदि बिरामी नै भए पनि त
मैले बिरामी भएर भनेको उसले म्यासेज गरेको बेलामा मैले 45 दिनसम्म कुरेको छ। तपाईँले मैले त्यो त म्यासेजको तपाईँको चाहिँ सबै फोटोकपी गरेर तपाईँलाई मैले यहाँ पेस गरेको पनि छु। भोलि आवश्यक पऱ्यो भने त्यो छ, म त्यो पनि फेरि तपाईँको जुन ठाउँमा उपलब्ध गराउनुपर्छ त्यो ठाउँमा लिएर आउँछु। उहाँलाई पटक पटक बिरामी भएको भनेको बेलामा पनि मैले टाइम दिएको छु, मैले फोन गरेको छैन। उहाँले यो टाइममा फोन गर्नु भनेको बेलामा मात्रै उहाँलाई फलो गरेको छु। त्यतिखेर कहिले फोन स्विच अफ हुने, कहिले खोल्दै नखोल्ने, अनि फेरि उहाँको चाहिँ मिसेसलाई तपाईँको चाहिँ म्यासेज गर्छु, कहिले चाहिँ फोनै गर्छु, उहाँले पटक पटक कहिले फोन उठाउने कहिले नउठाउने। उहाँको छोरीले पनि तपाईँको पैसा हराउँदैन अङ्कल, मेरो बुवा बिरामी हुनुहुन्छ, पैसा हामी तपाईँको कमाएर भए पनि तिर्छु भनेर उहाँको छोरीले पठाएको म्यासेज पनि छ होइन। त्यो सबै कुराहरू चाहिँ मैले सबै त्यो राखेको छु रेकर्डहरू होइन। त्यो उपलब्ध गराउन पर्दाको खण्डमा म जहाँ पनि लिएर आउँछु।
ओके, भनेपछि एकपल्ट चाहिँ उहाँ कन्ट्याक्टमा आउनु भएको थियो होइन, जस्तो त्यो बिरामी भयो भनेर
विक्रमराज श्रेष्ठ चाहिँ यस्तो छ, विक्रमराज श्रेष्ठ चाहिँ तपाईँको चाहिँ योभन्दा 4-5 महिना अगाडि अब यति टाइम भनेर तपाईँको त्यही मोबाइलमा हेर्नुपर्छ अन्तिम तपाईँको चाहिँ म्यासेज उहाँले चाहिँ बिचमा हराएको थियो।
पहिला पहिला गर्थ्यो, बिचमा हराएको थियो, अनि पछि फेरि यो
बिचमा मैले फेरि श्रीमतीको मोबाइलबाट कन्ट्याक्ट गर्न थालेपछि त्यो उहाँको श्रीमतीलाई चाहिँ माइजू म यस्तो अवस्थामा छु भनेर चाहिँ म्यासेजहरू बिलानाको म्यासेजहरू पठाइसकेपछि उहाँ कन्ट्याक्टमा फेरि आउने अनि फेरि तपाईँको चाहिँ नआउने, त्यस्तै त्यस्तै हुँदै हुँदै गएर लास्टमा अन्तिममा तपाईँको चाहिँ 10 गते 16 गते कि 15 गते 10 गते समथिङ त्यहाँ के लेखेको छ होइन, त्यो हेर्नै पर्छ। तपाईँ नेपालगञ्ज आउनुहोस्, नेपालगञ्जमा तपाईँको चाहिँ पैसा सबै तपाईँको चाहिँ दिनुपर्ने पैसा लाख मैले
35 लाख दिलीपले 35 लाख मैले गरेर
दिन्छु।
तपाईँको पैसा
तपाईँको 70 लाख पैसा दिन्छु म भान्जा, तपाईँ नआत्तिनुहोस् भनेर भनेको थियो।
भनेर 10 गते म्यासेज पठाएर त्यहाँबाट उहाँको फोन अफ। अनि मैले फेरि म्यासेज रि गरेको छु उहाँलाई, तपाईँको चाहिँ रिप्लाई गरेको छु, तपाईँको मोबाइल अफ हुन्छ, तपाईँको चाहिँ कसरी म आउने नेपालगञ्जमा, तपाईँलाई कहाँ आएर भेट्ने, अन्धधुन्धमा त तपाईँको चाहिँ बाटामा त तपाईँलाई भेटिँदैन भनेर भनिसकेपछि उहाँले मेरो मोबाइल अफ नै हुन्छ तपाईँ आउनुहोस् भनेर मोबाइल अफ गरेको अफ गरेको अफ गरेँ। खोल्ला तपाईँको 10 दिन भयो, 15 दिन भयो, 20 दिन भयो, 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो,
अनि जानु भएन, अफ भयो नि आउनु भनेपछि?
अनि कहाँ जाने त्यो अब होइन, अब आफ्नो सबै पैसा भए खोजेर ल्याए पैसा उनीहरूले डुबाएर खाइरहेछ, जाने खर्च पनि छैन।
के आधारमा जाने, कहाँ जाने? त्यो जाने तपाईँको वातावरणै भएन नि, अब कहाँ गएर चाहिँ अन्धधुन्ध कहाँ गएर कसलाई भेट्ने?
अनि कहाँ अनि उहाँ गएपछि उसले फोन नउठाउला, ऊ कहाँ हो, अनि कसरी जाने?
फोनै उसको अफ छ, त्यतिखेरबाट त उसको फोनै अफ छ,
त्यो पछाडिदेखि सम्पर्कमै आएन।
अनि बोले कस्तो छ हेर्नु न, मेरो फोन त अफै भइरहन्छ, तपाईँ आउनुहोस् भनेर।
सम्पर्कमा आएको छैन,
अनि कहाँनिर चाहिँ जाने त?
कहाँनिर जाने? मैले त्यसो भनिसकेपछि मैले म्यासेज तपाईँको चाहिँ रिप्लाई गरेको छु, तपाईँको फोन अफ छ मैले कसरी भेट्ने भनेर भनिसकेपछि मेरो फोन अफै हुन्छ भनेर भनिसकेपछि अब अफ फोनमा कसरी मान्छेलाई भेट्नुहुन्छ ल भन्नुहोस् न।
अनि अफै हुने मान्छे अनि कहाँनिर छ भनेर जाने त?
मैले त्यही पनि तपाईँको चाहिँ उहाँहरूको भाइबरमा, उहाँहरूको तपाईँको चाहिँ वाट्सएपमा, उहाँहरूको इमोमा मैले चाहिँ दिनुपर्ने समाचारहरू दिइराखेको छौँ।
फटा कि यो फटा हामीले यस्तो गर्न लायौँ है भनेर सबै भने पहिल्यै।
कहिलेकाहीँ हेर्छन् कहिलेकाहीँ हेर्दैनन् होइन। उहाँले भाइबरमा, इमोमा सबैमा तपाईँको चाहिँ वाट्सएपमा पनि ब्लक गरेको। अब कसरी चाहिँ भन्ने त? उहाँहरूको 5वटा नम्बर, कुनै नम्बर लाग्दैन।
ओके, अब यो एउटा यो निषेधाज्ञा पनि यो प्रेस काउन्सिलले हामीलाई पठाएको थियो होइन। अब यो चाहिँ तपाईँको दिपामणि तिमिल सिन्हाको रहेछ। अब यो निवेदनमा चाहिँ कसले दिएको भनेर नाम खुलाएको छैन, केस तपाईँहरूको हो होइन। अब हामीले यो दिपामणिसँग
अब यो तपाईँको चाहिँ यो जुन यो निषेधाज्ञाको आधारमा चाहिँ यो निषेधाज्ञाको तपाईँको चाहिँ यहाँ माथि यहाँ लेखेको छ तपाईँको चाहिँ सदिच्छा रेग्मी।
त्यो चाहिँ छोरी चाहिँ
यो सदिच्छा रेग्मी भनेको चाहिँ तपाईँको उहाँको छोरी हो, दिपामणि तिमिल्सिनाको। दिपामणि तिमिल्सिनाले चाहिँ मैले अघि नै भनिसकेको छु, अलि अगाडि नै भनिसकेको छु, उहाँ चाहिँ कमिसन खाने, यो 35 लाख खोजेर लगे बापतमा कमिसन खाने, कमिसनको रकम चाहिँ उहाँले उहाँको छोरीको नाममा तपाईँको चाहिँ चेक काटेर निकालेको मैले यहाँ दिइरहेको छु।
ऊ उतै अनि ऊ छोरी यता अनि ऊ गरेको।
यहाँ तपाईँको फेरि अब यिनीहरूले तपाईँको चाहिँ फटा गर्यो, यताउता गर्यो, यसले तपाईँको झुटो गर्यो भनेर भन्नको लागि चाहिँ तपाईँको मेरो सिरियली नम्बर तपाईँको चाहिँ यो चेक काटिएको छ। म तपाईँको यो पनि यहाँ तपाईँ यहाँ पढेर उहाँहरूलाई म सुनाइदिन्छु। यहाँ तपाईँको चाहिँ यो चेक नम्बरहरू तपाईँको सबै यहीँ छ, चेक नम्बर, डेट नम्बर, यो टाइम तपाईँको यहाँ म तपाईँलाई भन्छु। लास्टमा तपाईँको चाहिँ विक्रमराज श्रेष्ठलाई सरी विक्रम यो साइडमा प्ले विक्रमराज श्रेष्ठलाई तपाईँको चाहिँ 33 लास्टमा 33 नम्बर भएको तपाईँको चाहिँ चेकबाट गएको छ।
यो साइडमा प्ले गरिदिनु
त्यसपछि लिएर गएर तपाईँको चाहिँ दिपामणि तिमिल सिन्हालाई 32 नम्बरमा गएको छ, के अरे दिल्लीराज मुढाबडीलाई 32 नम्बरमा गएको छ।
32 नम्बर।
दिपामणि तिमिल सिन्हाको चेक नम्बर तपाईँको चाहिँ 34 नम्बरमा गएको छ।
दिपामणि तिमिल्सिनाको। अनि म आफै स्वयं मेरो तपाईँको चाहिँ अब सबैजनाको नामबाट निकाल्न मिल्यो, 9,79,000 भन्दा निकाल्न नमिल्ने, अब त्यही दिन जग्गाको बैना राख्नुपर्ने भएपछि मेरो नामबाट पनि निकालेको छ। तपाईँको मेरो नामबाट 36 नम्बरको चेक, 34 36 नम्बरको, अनि त्यसपछि तपाईँको चाहिँ के अरे 35 नम्बरको, सरी 35 नम्बरको चेकबाट। अनि त्यसपछि जुन कमिसन खानेवाला उहाँ दिपामणि तिमिल्सिना, उहाँले चाहिँ कामै नभइकन उहाँ पैसा खोजेर रह्यो बाबतको, उहाँहरूले चाहिँ कमिसन, उहाँ चाहिँ उहाँहरूसित कुरा गर्नुभएको रहेछ, उहाँलाई चाहिँ 1.5 लाख रुपियाँ कमिसन।
कामै नभइकन
त्यो चाहिँ तपाईँको चाहिँ उहाँको छोरीलाई 36 नम्बरको एउटा चेक, यो चेक नम्बर फेरि भोलि झुटो आरोप हुनसक्छ नि त होइन, 36 नम्बरको चेक र अनि त्यसपछि अर्को तपाईँको चाहिँ 37 नम्बरको चेकबाट उहाँलाई यो क्यास बाहेकको तपाईँको 1,25,000 चेकबाट अरू पैसा तपाईँको चाहिँ क्यास गरेर 1,50,000 तपाईँ कमिसन, त्यो पैसा 35 लाखबाट अरू पैसा मैले भनिहालेँ, मैले साथीसित मारिदिएको 1 लाख रुपियाँ, 10 लाख रुपियाँ, 10,000 रुपियाँ, 5,000 रुपियाँ, 15,000 रुपियाँ।
त्यो डिफ्रेन्ट भयो।
अब त्यो त तपाईँको चाहिँ कोही चाहिँ मेरो तपाईँको चाहिँ उनै छ, कोही चाहिँ तपाईँको मैले भौचर छ, मेरो आइएमई गरेको भौचरहरू छ, अब त्यो भौचर उपलब्ध गऱ्यो भने नि म भौचर उपलब्ध गराउँला होइन।
त्यो मागेर पछि म तिर्छु भनेर
अब यो निवेदन चाहिँ कसले दियो जस्तो लाग्यो त? किनभने केस तपाईँहरूको हो होइन, इस्यु उठाएको हो हिसाबमा।
यो निवेदन चाहिँ यो तिनैजना मिलेर, यो विक्रमराज श्रेष्ठ, यो दिल्लीराज मुनाबरी अनि यो
तिनैजना मिलेर सँगै के
दिपामणि तिमिल्सिना, यो तिनैजना चाहिँ मिलेर आएर यिनीहरू यो तिनैजनाले दिएको हो कि यो प्रेस काउन्सिलमा पैसा तिर्न चाहिँ नआउने, खाएको पैसा ठगेको पैसा चाहिँ तिर्न नआउने, अनि यहाँ तपाईँको चाहिँ निषेध आज्ञा जारी गर्ने, को कस्तो मान्छे हो भन्ने कुरा त अदालतमै प्रुफ छ। मैले अघि भनिहालेँ, यो यस्तो मान्छेलाई यसरी चाहिँ बचाउनको लागि यसरी चाहिँ म्यामले संरक्षण गरेर लिनुभएको, लिएर हिँड्नुभएको, यो अवस्थाले गर्दा उहाँसँग चाहिँ टच भएर चाहिँ यसरी चाहिँ कारोबार हुन गएको भनेर मैले अघि नै भनिसकेँ। हेरेँ, कुनै कुरा मैले चाहिँ झुटो गरेको छैन, यो भोलि प्रमाण हुने कुरा, भन्न सक्ने कुरा होइन।
भोलि ऊ भेटेपछि नि भन्न सक्ने कुरा हो नि यो, कुनै डराएर
यो त्यो भावनाले यो तिनैजना, मैले अस्ति नै पनि भनेको थिएँ, यो तिनैजनाको संलग्नता छ। नत्र मैले बारम्बार यो दिपामणि तिमिल्सिनालाई म्याम हजुर मार्फतबाट गएको हामी कारोबारमा, मैले उनीहरूलाई पहिला चिनेको होइन, उहाँहरू थर्ड पर्सन, यताबाट तपाईँले लाने तपाईँ हो, मेरो त फर्स्ट पर्सन तपाईँ हो, तपाईँले नि जिम्मेवारी लिन्छु भनेर सबै कुरा चाहिँ गर्छु, म जिम्मेवारी छु, तपाईँ टेन्सन नलिनुहोस् भनेर तपाईँ पनि पैसा माग्न आएको, के गर्ने त अब यत्रो टाइम भइसक्यो, एक वर्ष भयो, मैले उहाँलाई चाहिँ 6 महिना हुँदै एक वर्ष हुँदै भनौँ न जति टाइम बित्दै जान्छ उहाँलाई मैले कन्ट्याक्ट गरेको छु, म्याम आउनुहोस् न आउनुहोस् भन्दा भन्दा उहाँले तपाईँले नहाले पनि म हाल्छु यिनीहरूलाई चाहिँ मुद्दा भन्ने कहिले कहिले के भन्ने, तपाईँले नछोडे पनि म यिनीहरूलाई छोड्दैन, यो चाहिँ भनौँ न आमा बाउ चकारेर उसले गाली गरेर चाहिँ भनौँ न यो त्यो अश्लील शब्द किन बोल्ने होइन, उनीहरू जस्तो असभ्य मान्छे त म होइन होइन। त्यसरी चाहिँ उसले चाहिँ हो क्यारे यो मान्छेले गर्छ क्यारे, मलाई नै सहयोग गर्छ क्यारे भन्दा भन्दा पछि लास्टमा त यिनीहरू नै भित्रभित्र भित्रभित्र मिलेर तपाईँको चाहिँ उनीहरूको चाहिँ तिनजनै मिलेर तपाईँको चाहिँ प्रि प्लानसित अहिले लास्टमा आउँदा चाहिँ के थाहा भयो भन्दा अस्ति पनि बोलायो नि त म्याम, किन अब एउटा केटी मान्छे हो, एउटा आइमै मान्छे हो होइन, गल्ती हुन्छ मान्छेबाट जानी नजानी, मैले त गल्ती गरेँ, मैले नि गल्ती गरेँ हो नि त, मैले चाहिँ के राम्रो गरेको त मैले भनेको छैन नि त।
तिनजनै भएर मिलेरै यो गरेको हो कि,
मैले के गल्ती गरेँ भन्दाखेरि मैले यस्ता तपाईँको चाहिँ भूमाफिया, यस्ता दलाल, यस्ता तपाईँको चाहिँ हृदयमा तपाईँको चाहिँ एउटा चाहिँ मान्छेको मनमा चाहिँ एउटा विवेक नभएको मान्छेहरूलाई चिन्न नसक्नु मेरो भुल हो, मेरो गल्ती हो र मैले उनीहरूलाई बिलिभ गर्ने त्यो गल्ती हो, म फसेँ, प्रब्लममा फस्नु गल्ती हो, मैले त्यो गल्तीलाई मैले तपाईँको चाहिँ मैले एक्सेप्ट गरेको छु होइन।
प्रलोभनमा फस्नु गल्ती हो।
उनीहरूले पनि तपाईँको चाहिँ मैले यसलाई बिगारेँ, मैले यसको चाहिँ यस्तो गरेर हुँदैन, यो पनि केही पनि नभएको मान्छे हो, मैले यसको चाहिँ यति पैसा चाहिँ मैले मिलाइदिनु पर्छ, मैले फलान फलान ठाउँमा दिन्छु,
किन एकैचोटि नसके पनि त लैसके अलिअलि गरेर अब म यति सकेँ यति गर्छु यति दिँदै गर्नुहोस् भने भए त हुन्थ्यो नि।
अलिअलि गरेर अलिअलि गरेर भनेर उनीहरूले दिँदै गएको भयो भने त मलाई तपाईँको चाहिँ भाग्दै हिँड्न पर्ने थिएन। 2-2 वर्ष म भागेर हिँडेँ, मैले मेरो पीडा मसित छ होइन, यो कुनै कुरा तपाईँको चाहिँ ऊ छैन। भोलि त्यो पैसा दिने मान्छे पनि आउनु आउँछ नि त, पैसा दिने जसले मलाई पैसा दियो भने त्यो मान्छे पनि आउँछ, उसको कागज पनि छ होइन। त्यो मानाले यिनीहरू चाहिँ एकदम तपाईँको चाहिँ चोरको खुट्टो काठभन्दा थुत्ता थुत्ने खालका हुन् कि। हेरी
अब अन्तिममा के भन्न चाहनुहुन्छ? धेरै लामो भइसकिसक्यो, के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा उनीहरूले जुन जुन कुरा तपाईँको चाहिँ अब यो प्रेस काउन्सिल मार्फत चाहिँ जुन जुन कुराहरू यहाँ चाहिँ तपाईँको चाहिँ टिपोट गरेर यहाँ तपाईँमाथि चाहिँ एउटा चाहिँ जुन ब्लेम लगाएको छ, तपाईँमाथि एउटा मुद्दा हाल्ने तपाईँको चाहिँ एउटा चाहिँ दुष्प्रयास गरिएको छ, यो
ब्लेम लगाइएछ।
भिडियो डिलिट गर्न पर्ने भने
सरासर चाहिँ गलत छ। यो प्रेस काउन्सिलले पनि बुझ्नुपर्ने कुरा हो, उहाँले पनि मनन गर्नुपर्ने कुरा हो। म प्रेस काउन्सिलका सम्पूर्ण तपाईँको चाहिँ पदाधिकारीहरूलाई चाहिँ म के विनम्र अनुरोध गर्न चाहन्छु भने गङ्गा लामा भनेको चाहिँ तपाईँको चाहिँ एउटा स्वच्छ छवि भएको एउटा तपाईँको चाहिँ सम्पूर्ण पीडितको पीडामा मलाम लगाउने चाहिँ एउटा माध्यम हो। उहाँ चाहिँ सम्पूर्ण पीडितको, मेरो मात्रै नभइकन सम्पूर्ण पीडितको तपाईँहरूले भिडियो हेर्नुभएको छ। उहाँ एउटा भगवान हो। उहाँ चाहिँ यो कलियुगको, मैले अघि नै भनिसकेँ, कलियुगको तपाईँको चाहिँ दुर्गा हो, कलियुगको काली हो, कलियुगको तपाईँको चाहिँ एउटा भगवान्ले पठाएको एउटा चाहिँ तपाईँको चाहिँ दूत हो। तपाईँहरूले उहाँलाई चाहिँ जिस्काउने, उहाँलाई चाहिँ ढाल्छु, उहाँलाई चाहिँ म चाहिँ यसो गरेर चाहिँ भिडियो डिलिट गर्न लाउँछु भने कुनै पनि चाहिँ यो दुष्प्रयास तपाईँले गर्नुभयो भने यसको चाहिँ तपाईँहरूले चाहिँ ठुलो मूल्य चुकाउनु पर्नेछ। यदि गलत यो भिडियोमा कुनै बोलेको कुराहरू गलत भएको छ भने त्यसको कारवाही भोग्न म तयार छु। उहाँलाई हाम्रो कारणले गर्दा उहाँलाई कुनै किसिमको त्यस्तो केही तपाईँको चाहिँ तलमाथि पर्न चाहिँ तपाईँले गर्न खोज्नु हो भने त्यसको लागि म चाहिँ जे गर्न जस्तो चाहिँ तपाईँको चाहिँ उ गर्न लड्न पनि तयार छु। तपाईँ त्यसमा नडराउनु होला म्याम होइन। तपाईँले हाम्रो लागि गर्नुभएको हो, तपाईँ हाम्रो भगवानै हो। तपाईँलाई अझै म तपाईँलाई चाहिँ विनम्र चाहिँ नमस्कार नमन तपाईँलाई ढोक गर्दछु, किनकि तपाईँ उमेरले सानो भए पनि मेरो छोरी जस्तो तपाईँको उमेर हो, मेरो छोरा जस्तो उमेर हो तपाईँ होइन। किनकि म त 40-42 वर्ष भइसकेँ होइन। तर तपाईँलाई आज किन ढोक्न बाध्य भएँ भन्दा तपाईँको कारणले गर्दा तपाईँको च्यानलमा आएर तपाईँको युट्युब मार्फतबाट यो भिडियो प्रसारण भएर यिनीहरूले पैसै नदिए पनि एकछिनको लागि मानौँ होइन, पैसै नदिए पनि यिनीहरू त चोरै हुन्, यिनीहरू फटै हुन्, यिनीहरूले दिने भए त 3-3 वर्षसम्म त तपाईँको चाहिँ दिन्थ्यो होलान् होइन। यदि तपाईँको चाहिँ पैसै नदिए पनि तपाईँ त एउटा भगवान् हो नि त। तपाईँमाथि त झुट्टा आरोप र ब्लेम लगाएर तपाईँको चाहिँ तपाईँलाई चाहिँ यसो गर्छु उसो गर्छु भनेर यिनीहरूले चाहिँ कसैले कुनै नम्बरबाट फोन गर्ने, कहिले कुन नम्बरबाट फोन गर्ने, धम्काउने, म आउँदैछु भनी नआउने होइन, आदि इत्यादि कुरा चाहिँ यिनीहरूले चाहिँ नगर्दा हुन्छ। विशेष धन्यवाद म तपाईँलाई दिन चाहन्छु, किनकि तपाईँको माध्यमबाट नै यिनीहरू तपाईँको चाहिँ अलिकति भए पनि हामीलाई सान्त्वना भएको छ। चाहे पैसा उठोस् चाहे नउठोस्, हेरी भोलि चाहे यिनीहरूले त देलान् नदेलान् होइन। अब यी खानेहरू चोरहरूले त तपाईँको यसरी ढाँटछाँट गरेर अब त खान पाउँदैन नि त, अब त अरूलाई ठग्न पाउँदैन नि त। मलाई ठगे पनि यदि मसित थियो करोडौँ अरबौँ रुपियाँ मसित थियो भने पनि यिनीहरूले मलाई चाहिँ तपाईँको चाहिँ 50 60 55 50 तपाईँको चाहिँ 35-40 लाख रुपियाँ ठगेर 1 करोड 2 करोड 5 करोड ठगे पनि म तपाईँको चाहिँ म त्यसलाई सहन गर्न सक्ने कि। तर मसित कुनै पनि माध्यम नै छैन। यस्तो माध्यम नभएको मान्छेलाई भन्दा भन्दा यिनीहरूले जाना जानी तपाईँको यसैले पैसा खोज्न सक्छ, यसैको पैसा चाहिँ खानुपर्छ भन्ने यिनीहरूले चाहिँ तिनैजना मिलेर यो दिपामणि तिमिल्सिना, दिल्लीराज मुनाबरी र विक्रमराज श्रेष्ठ, यो तिनैजनाको प्री प्लानमा तपाईँको चाहिँ यिनीहरूले चाहिँ गरेको हो। यो तपाईँको चाहिँ यो पेपरले, यो प्रेस काउन्सिलको पेपरले र यो तपाईँको चाहिँ निषेधाज्ञाको पेपरले तपाईँको चाहिँ जनाउँछ। मैले तपाईँको चाहिँ सम्बन्धित निकाय टेकुमा मैले चाहिँ त्यहाँ जाहेरी हालेको छु। यदि साँच्चीकै सक्षम तपाईँको चाहिँ प्रहरी संस्था हो, यदि जनताको तपाईँको चाहिँ पीडितको पक्षमा बोल्ने भने उसले तपाईँको चाहिँ यो जाहेरी लिन के अरे चाहिँ निषेधाज्ञाको चाहिँ ऊ लिन गइसकेपछि उहाँले समाउनु पर्छ कि पर्दैन? मैले त निवेदन दिइरहेको छु नि त, मलाई शान्ति सुरक्षा पाऊँ। उहाँले धम्काइ उ गर्ने गरेर मेरो चाहिँ धनको उहाँले चाहिँ मलाई चाहिँ यस्तो धम्की दिनुभएको छ भने मैले त निवेदन हालिरहेको छ नि त। उहाँले पनि फोन गर्नुभएको छ, उसले फोन गर्दा चौकीमा पनि आइज भनेर भन्दा आएको छैन। चौकीमा नआइसकेपछि त्यो तपाईँको चाहिँ सिडिआर रिपोर्ट पनि निकालेको छ त्यहाँ, हेरे त्यो सिडिआर रिपोर्ट पनि निकालेको छ पुलिसले।
यो चाहिँ कति भयो तपाईँले निवेदन दिएको चाहिँ?
यो निवेदन दिएको तपाईँको चाहिँ 4 महिना जति भयो,
4 महिना जति भयो। यो त अस्ति भर्खर निकालेको निषेधाज्ञा।
यो त अस्ति भर्खर निकालेको। मैले हाला भएँ, म कति धाएँ तपाईँको चाहिँ चौकीमा धाएँ रहनु तपाईँले फलो गर्नुहोस् भन्दा तपाईँको प्रमाणै पुग्दैन भन्छ। ल हेर्नुहोस्, हेरी अब यत्रो प्रमाण छ, तर उहाँले तपाईँको गरेको चाहिँ मैले त्यही भएर त नक्कली भनिरहेको छु त।
यत्रो यत्रो प्रमाण छ।
उहाँले प्रमाण पुग्दैन भनेको आधारमा चाहिँ उहाँले त मलाई टाइम किल गरिदिनु भयो नि त। 2 वर्ष 35 दिनको म्याद हुने रहेछ, मलाई त टाइम किल गरिदिनु भयो, 3 वर्ष पुऱ्याइदिनु भयो। 3 वर्ष पुगिसके त तपाईँको यो ठाडो उजुरी लाग्दैन, यो उजुरी लाग्दैन तपाईँको चाहिँ, यो त ठगीमा जानुपर्छ। म अदालत जानसम्म तपाईँको चाहिँ पैसा नभएर बाध्य भएर तपाईँकोमा आएको। 1,80,000 जति लाग्छ, 70 लाखको त मैले तपाईँको क्लेम गर्नुपर्ने हुन्छ, किनकि कागज त्यही छ, उहाँले कपाली त हातैले लेखेर दिएको हो नि त, यो कागज त तपाईँको सत्य उनीहरूले लेखेर दिएको हो नि त। मेरो भौचर पनि छ, मैले भनेको छु 35 लाख रुपियाँ दिएको हो, तर 70 लाख उनीहरूले तिर्ने भन्ने तपाईँको चाहिँ शर्तमा उहाँले नै बोलाउनु सबैको भागबाट दिने भन्ने हिसाबमा पो यो कारोबार अगाडि बढेको छ नि त।
अस्ति यहाँ उमा भिडियोमै भने खान तिर्छु म, पैसा जम्मा गरेर उ गर्छु, मामा भाटा म जाँदैछु, तपाईँको पैसा दिएकै हो, म तिर्छु भनेर उसले भिडियोमै बोलिरह नि।
तपाईँले पैसा दिएकै हो, त्यो मानेले यस्ता तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ भूमाफिया, यस्ता तपाईँको चाहिँ भनौँ न ठगी खाने ठग गर्ने व्यक्तिहरूले चाहिँ गर्ने यो दिग्दममा हो होइन। यो गरेर हामी डराउनु हुँदैन। एक दिन अवश्य नै तपाईँको चाहिँ न्यायको चाहिँ विजय हुनेछ होइन। अन्यायको चाहिँ एक दिन तपाईँको चाहिँ उसले हातगडी लाउनै पर्ने हुन्छ, नेपालको कानुनले पनि लाउला होइन। यदि झुट भएको छ हामीबाट कुनै त्रुटि खण्डित तपाईँको चाहिँ अब कोही आवेगमा आएर कोही कुराहरू अलिकति तलमाथि दायाँ बायाँ भयो होला, तर समग्रमा 95% चाहिँ तपाईँको चाहिँ एकदम सत्य। अब 100% त तपाईँको सबै कुरा त तपाईँको चाहिँ बोल्दै बोल्दै तपाईँको चाहिँ रिसको अब दिमागले पनि काम गरेको छैन, किनकि म त डिप्रेसनमा गएर तपाईँको चाहिँ अलिकति अहिले स्वस्थ भएको छु होइन। अब रेस्ट गरेर बसिरहेको छु घरमा होइन, काहीँ पनि केही पनि गरेको छैन। यो तपाईँको यिनीहरूले पैसा लगाइदिनु मैले केही पनि गरेको छैन, सिन्कै भाँचेको छैन। ल म्याम, सिन्कै भाँचेको छैन।
टेन्सन मात्रै।
मैले कहीँबाट 1 रुपियाँ ल्याएको तपाईँको चाहिँ काहीँ रेकर्डै छैन। अब कसरी बाँचेको होला ल हेर्नुहोस् त।
ओके ओके हुन्छ। अब तपाईँ के भन्न चाहनुहुन्छ भन्नु त?
अब मेन त हजुरलाई धेरै धेरै धन्यवाद। अब प्रशासनले गर्न सकेका कामहरू हजुरले अगाडि बढाइरहनु भएको छ। अब के भन्नु अरू त म्यामलाई अब यस्तो यी बिना प्रमाण यस्तो नामै खुलाउन नसक्ने कागजहरू त्यसरी उ गरेर त्यहाँ गरिरहेको छ। अब म चाहिँ भन्छु उनीहरूलाई अब यहाँ फेस टु फेस आएर के गल्ती हो के हो त्यसरी त्यहाँ गर्न सक्दा यहाँ फेस टु फेस कुरा गर्न सकोस्। हाम्रो पैसा लगेकै हो, हामीलाई पीडा भइरहेको छ, 3 वर्ष भइसक्यो। यसले त यति पीडा उ गर्छ भने हामीलाई पैसा दिने हामीलाई दिने मान्छेले कति पीडा हामीलाई गरेर राखेको होला अहिलेसम्म। कति पीडाहरू खेपेर सबै यस्तो गर्छु उस्तो गर्छु यो बेलामा दिन्छु म नि गर्दैछु भन्दै उसलाई उ गरिराखेको छ। अहिलेसम्म 1 रुपियाँ पैसा दिन सकेको छैन हामीले। अब
7 लाख रुपियाँ खोजेर दिएको छ उहाँलाई। 7 लाख रुपियाँ चाहिँ हामीले ऋणमा खोजेर दिएको छ।
7 लाख रुपियाँ मैले ऋणमा खोजेर उहाँलाई के अरे घरमा अब यताउता नि आउनै नहुने लास्टै ऊ भएर गाह्रो भइसकेपछि 7 लाख रुपियाँ मैले
दिएको नि 1 वर्ष नै बढी भइसक्यो।
अरूसँग खोजेर मैले 7 लाख रुपियाँ उसलाई दिएको छ। अब ऊ अहिले कराइरहेको छ त्यत्रो पैसा अब हामीलाई रात दिनै अब कराइरहेको छ नि।
र
अब उसले आज भोलि गर्दा गर्दा दिन्छु भनेर अस्ति त्यो बोलेको भरमा अझ मैले त दिन्छ कि भन्ने आश लागेको थियो।
हुन्छ।
अब यसलाई अरू कुरा केही ऊ होइन, यो बच्चाहरूको यताउता यो हाम्रो पारिवारिक समस्या, यसलाई अरू कुरा गर्नुपर्ने केही छैन। अब फेस टु फेस भेटेर अब उसले काउन्सिलले बोलाउला, अब बोलाइसकेपछि अब फेस टु फेस भेटेर नै कुराकानी हुन्छ हाम्रो। अब त्यही हो।
हस् हस् हस्, thank you.
नमस्ते।
हस् हस् म्याम।